कस्तो रहेछ यो काठमाडौँवासी मान्छे।
सो फर्मल एजुकेसन एकातिर छ, तर मेन कुरा चाहिँ आफ्नो प्यासन, आफ्नो इन्ट्रेस्ट के छ त्यसलाई चाहिँ फलो गर्नु पर्यो होइन।
हो हो
अब कोही एक्टर छ भने जरुरी छैन कि उसले फिल्म स्टडिजमा डिग्री हासिल गरेको हुनुपर्छ भन्ने जरुरी छैन नि त।
हुलाकले चिठी पुर्याउनलाई नसकेर 2077 सालमा यो कुनै पनि ठेगानाले हामी चिठी पुर्याउन सकेनौँ। अब यसलाई चाहिँ गुगलको प्लस कोड युज गरेर चाहिँ बरु प्लस कोडै लेखिदियो भने बरु हामी चिठी पुर्याउन सक्छौँ। सरकारले गरे हुन्थ्यो, समस्या त्यहाँ रहेछ।
तर समस्या त्यहाँ रहेछ। हजुरले फेरि समस्या देख्नुभयो र त्यहाँ एउटा अवसर पनि देख्नुभयो।
हो, अपर्च्युनिटी देख्यौँ हामीले।
हो, तर त्यो मेसिनले चाहिँ 64 भन्दा सपोर्ट गर्दो रहेछ।
ओके, त्यसको लिमिट नै
अब त्यसभन्दा पछाडि त्यो लिमिटेसनमा गयो अब त्यो होइन।
हजुर
त्यो भइसकेपछि अब हामीले लिएर आएको मेसिन हामीले प्रयोग गर्न सकेनौँ।
सकेनौँ।
अनि भोटिङ मेसिनमा बटन पुगेन भनेर चाहिँ कान्तिपुरमा समाचार आयो।
अनि त्यतिखेर चाहिँ हरिवंश आचार्यको एउटा क्यारेक्टर थियो कि उहाँ भूत बन्नुहुन्छ क्या, फेक भूत भनौँ न, घाँस काट्ने घुर्केर आयो जोबान हुर्केर भन्ने।
त्यसपछि माथिबाट सर लाइट आयो होइन, लाइट गयो, ओहो मान्छे आउँछ भन्थे यिनीहरू, लाइट आइरहेको छ माथिबाट, यसो हेऱ्यौँ माथिबाट लाइट दिइरहेको छ। अनि हामी दुईजना त यो कहाँबाट आएर चाहिँ के आएर चाहिँ त्यो हेर्न थाल्यौँ।
सबैजनालाई द गुरुबा पोडकास्टको सिजन 1 फर्स्ट एपिसोडमा स्वागत छ। एन्ड र हामी चाहिँ हाम्रो स्पोन्सर एसिसी एट शिक्षा एकाडेमीलाई पनि धन्यवाद दिन चाहन्छौँ फर स्पोन्सरिङ this series. र यो द गुरुबा पोडकास्टको मेन मोटो चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले सधैँभरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकाडेमिक कन्टेन्ट मात्रै दियौँ, तर रियल वर्ल्ड एक्सपिरियन्स के छ त, प्र्याक्टिकल लाइफमा के हुन्छ, प्रोफेसनल लाइफमा के हुन्छ, यो कुराहरू पनि उहाँहरूलाई जानकारी गराउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले विभिन्न फिल्डका गुरुजहरूलाई, विभिन्न फिल्डका एक्सपर्टहरूलाई यस पोडकास्टमा आमन्त्रण गरेर उहाँहरूको एक्सपिरियन्स सेयर गराउने र उहाँहरूको एक्सपिरियन्सबाट हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पनि मोटिभेट हुनुहुन्छ भन्ने हिसाबले चाहिँ यो पोडकास्ट हामीले सुरु गरेका छौँ। र यो एउटा प्रिभिलेज छ हाम्रो लागि, किनकि हाम्रो फर्स्ट सिरिजको फर्स्ट एपिसोडमै हामीले राम लक्ष्मण ग्रुपबाट चाहिँ मिस्टर रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमाललाई चाहिँ यहाँ आमन्त्रण गर्न सफल भएका छौँ र उहाँहरूले हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। सो हजुरहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।
राम लक्ष्मण ग्रुप, हजुरहरू ट्विन्स हुनुहुन्छ है?
हजुर,
हो
कस्तो के एउटा इन्ट्रेस्टिङ छ क्या, जस्तो ट्विन्स भएर दाजुभाइ भएर होइन, जन्मिन त सँगै जन्मिनु भयो, हजुरहरूको डिफ्रेन्स चाहिँ कति छ? जस्तो टाइम अफ बर्थमा चाहिँ कति फरक छ?
हाम्रो आधा घन्टा जति फरक छ।
जम्मा आधा घन्टा। हजुर जेठो हुनुहुन्छ?
होइन, म कान्छो, म लक्ष्मण।
ला, म सधैँ झुकिँदो रहेछु कि।
अर्को पटकमा मिलिहाल्छ त्यो।
हजुरहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ, तर मेरो एउटा पर्सनल क्वेरी छ कि बच्चै बेलादेखि मेरो दिमागमा एउटा कुरा आइरहेको थियो, यो चाहिँ रिलेभेन्ट छैन हजुरहरूसँग, प्रोफेसनल लाइफसँग चाहिँ रिलेभेन्ट छैन, तर म त्यो एउटा मेरो जिज्ञासा, पर्सनल जिज्ञासा जुन मेरो बच्चै बेलादेखि थियो त्यो म सोध्छु है।
हजुर, प्लिज।
मलाई चाहिँ के लाग्थ्यो भन्दा यो जब ट्विन्सहरू हुनुहुन्छ नि, ट्विन्सहरूमा एउटा ठुलो एउटा सानो हुन्छ, जेठो कान्छो, जेठी कान्छी यस्तो होला होइन।
हजुर।
अनि यो स्याहार सुहार गर्दा बच्चालाई हुर्काउँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ एक्सचेन्ज भयो कि भएन होला क्या, कहिलेकाहीँ कन्फ्युजन भएर चाहिँ जेठो चाहिँ कान्छो, कान्छो चाहिँ जेठोमा परिणत भयो कि, अनि पछिसम्म पनि जेठोलाई चाहिँ हामीले कान्छो भनिरह होला, कान्छोलाई चाहिँ जेठो भनिरह होला, यस्तो चान्सेस होला कि नहोला?
हाम्रो केसमा चाहिँ त्यस्तो भएन जस्तो लाग्छ, किनभने यो यहाँ जन्मिँदाखेरि चाहिँ लक्ष्मण र ममा चाहिँ फरक थियो अरे।
हजुर
लक्ष्मण अलि सानो, म अलि ठुलो थिएँ अरे।
हजुर, ओके,
त्यो हिसाबले पनि जेठो कान्छो चाहिँ खासै हाम्रो चाहिँ छुट्टिएन होला, आकारले पनि छुट्टियो।
त्यो आकारले नै छुट्टियो।
हामी साटिएको छैन जस्तो लाग्छ।
ओके ओके, धन्यवाद मेरो पर्सनल क्वेरिजलाई सल्भ गर्नुभएकोमा। अब जाउँ हजुरहरूको प्रोफेसनल लाइफमा है। हजुरहरूको कुरा गर्दाखेरि मैले जोसँग कुरा गर्दाखेरि पनि हजुरहरूलाई वैज्ञानिक भन्छन्, हजुरहरूलाई इनोभेटर भन्छन्, मोस्टली नेपालीहरूले भने त हजुरहरूलाई वैज्ञानिक नै हो क्या होइन।
हजुर।
जस्तो हजुरहरूको जहाँ चर्चा हुन्छ, जस्तो धेरै मिडियाहरूमा पनि योभन्दा अगाडि हजुरहरूको कभरेज मैले पढ्न पाएको थिएँ, भिडियोजहरू इन्टरभ्युजहरू हेर्न पाएको थिएँ होइन। अनि धेरैले चाहिँ हजुरहरूलाई वैज्ञानिक नै भन्छन् होइन, तर फेरि बुझ्दै जाँदाखेरि हजुरहरूको एकाडेमिक ब्याकग्राउन्ड फेरि यता कमर्स म्यानेजमेन्टको छ फेरि होइन। सो वैज्ञानिक मैले भन्दा बेटर होला कि, अथवा हजुरहरूलाई इन्जिनियर भन्दा बेटर होला कि, टेक अन्टरप्रिनर भन्दा बेटर होला कि, के होला?
हामीलाई चाहिँ रिसर्चर भन्दाखेरि अथवा इनोभेटर भन्दाखेरि ठिक होला।
हजुर, डेफिनेटली हजुरहरूले धेरै कुरा इनोभेट गर्नुभएको छ, प्याटेन्टहरू पनि दर्ता गर्नुभएको छ होइन। अनि फेरि कस्तो कोइन्सिडेन्ट क्या, दाजुभाइ दुवैजनाको चाहिँ इन्ट्रेस्ट क्या, प्यासन एउटै फिल्डमा रह्यो क्या।
अब यसो हुँदो रहेछ, जस्तो हाम्रोमा चाहिँ हाम्रो अनुभव चाहिँ के छ भने नर्मली अब दाजुभाइहरूको पनि धेरै कुराहरू मिल्दैन नि त।
हजुर
हाम्रो चाहिँ बाई बर्थ नै हामी के भयो भने ठ्याक्कै हाम्रो बडी स्ट्रक्चरदेखि इभन फेस पनि हाम्रो एउटै भयो लगभग लगभग।
हजुर
अनि हाम्रो इन्भाइरोमेन्ट, अब इन्भाइरोमेन्टले अर्को फरक पार्छ, मान्छेको चाहिँ बिहेभियर चेन्ज गर्ने भने अर्को इन्भाइरोमेन्ट हो, एउटा बडी स्ट्रक्चर एउटा इन्भाइरोमेन्ट हो। अब यो दुइटै कुरोमा चाहिँ हामी लगभग सँगै, हामी पढ्दाखेरि पनि हामीले लगभग जतिसम्म पढ्यौँ हामीले त्यो पढ्ने टाइमसम्म हाम्रो बुक चाहिँ हाम्रो एउटै थियो, एक सेट नै थियो, कपी मात्रै दुई सेट थियो। भनेको मतलब त्यो एउटै इन्भाइरोमेन्ट मैले भन्न खोजेको। अनि सँगै नै बस्यौँ, सँगै खाने, सँगै बस्ने, अनि एउटै टाइपको भनौँ न, खाना पनि एउटै, रहनसहन एउटै, खाना एउटै, अनि हाम्रो बडीको स्ट्रक्चर पनि एउटै भइसकेपछि चाहिँ त्यो सोच पनि मिल्दो रहेछ, अनि नलेज पनि एउटै भयो नि, सँगसँगै एउटै एउटै चाहिँ कामहरूमा गर्दाखेरि त्यो भएपछि चाहिँ हाम्रो धेरै कुराहरू त्यो भएर नै म्याच गर्यो।
हजुरहरूको स्कुलिङ चाहिँ कस्तो थियो? जस्तो स्कुलमा केही कुरा यस्तो भयो कि जसले चाहिँ हजुरहरूलाई यो इनोभेसनको फिल्डमा, यो टेक्निकल फिल्डमा चाहिँ इन्ट्रेस्ट, यो प्यासन डेभलप गरायो, खास स्कुलिङको चाहिँ के कस्तो थियो हजुरहरूको?
स्कुलमा यस्तो थियो, हामी साइन्समा इन्ट्रेस्ट, हाम्रो बच्चादेखि नै हामीलाई चाहिँ साइन्समा इन्ट्रेस्ट लाग्थ्यो। यो 6-7 क्लासमा पढ्दाखेरिको कुरा हो।
हजुर।
7 क्लासमा पढ्दाखेरि चाहिँ हामी यो माघको बेलामा चाहिँ कोदो चुट्ने बेला हुन्थ्यो, भनेको कोदो झारेर कोदोको चाहिँ त्यो फुलथुङ्गाबाट निकालेर कोदोको दाना छुट्याउनु पर्ने। अनि स्कुलबाट घर फर्किने बेलामा हाम्रो काम चाहिँ के हुन्थ्यो भने त्यो बेसरी दिनभरि कोदो चुटेर राखेको हुन्थ्यो, अनि त्यसलाई चाहिँ चाल्नुपर्ने, त्यो चाल्नुमा राखेर चाल्नुपर्ने, हातले उचालेर चाल्नुपर्ने थियो। अनि हामीलाई के लाग्थ्यो भने हुन चाहिँ हामीलाई त्यो बुवाको भाषामा चाहिँ हामी अल्छी होइन, अनि त्यो अल्छी भएपछि चाहिँ त्यो अनेक कुरा जुक्ति लगाएर सजिलो बनाउनु खोज्ने, यिनीहरू अल्छी हुन्छन्, अल्छी छन् यिनीहरू भन्नुहुन्थ्यो। हामी चाहिँ के गर्थ्यौँ भने हामी टक्क डोकोमा बसेर डोको घोप्ट्याउने, डोको माथि बस्ने, अनि दलिनमा माथि चाहिँ त्यो नाम्लोको, त्यो भारी बोक्ने नाम्लोको चाहिँ बरियो त्यसलाई चाहिँ राखेर अनि त्यहाँ चाल्नु राख्ने र अनि पाथिबाट यो कोदो खसाल्ने, अनि त्यसपछि त्यसलाई हातले घुमाएर हल्लाउने अथवा खुट्टाले होइन, खुट्टाले चाहिँ एउटा सानो डोरी तल लगाएर हल्लाउने। हामीलाई त्यो बच्चादेखि नै हामीलाई इन्ट्रेस्ट चाहिँ के थियो भने केही नयाँ प्रयोग गरौँ भन्ने थियो। त्यो अल्छीले होइन, भनेको इजी बनाऊ, कन्भिनियन्ट बनाऊ, हाम्रो कामलाई चाहिँ अलिकति सजिलो बनाऊ भन्ने थियो। र हाम्रो फोकस चाहिँ कहाँ हुन्थ्यो भने प्रब्लममा हुन्थ्यो क्या। त्यो बच्चैदेखि हामीलाई चाहिँ त्यो प्रब्लम देखेपछि चाहिँ त्यो प्रब्लमलाई खोतलेर भित्र जसरी नै गएर छोडौँ, त्यसलाई यसको जरो किलो कहाँनिर छ पत्ता लगाउँ भन्ने हुन्थ्यो क्या। बच्चादेखि नै हामी दुईजना त्यसै गर्थ्यौँ। त्यो रेडियो खोल्नदेखि लिएर होस् होइन, अब हामीलाई यो कसरी बज्छ भन्ने थाहा पाउनु पऱ्यो त, अब हामीलाई त्यो बज्ने कुरो पत्ता लगाउनु पऱ्यो, कहाँनिरबाट बज्दो रहेछ होइन, त्यो पत्ता लगाउनु पऱ्यो, त्यो कतिचोटि खोलियो रेडियो होइन। यो क्युरियोसिटी र त्यो प्रब्लम चाहिँ अब हामीले हेर्दाखेरि सल्भ नभएको कुरो त प्रब्लम हो नि त, त्यो प्रब्लमको चाहिँ जरो किलो पुग्ने, भित्रै पुग्ने, त्यो खालको चाहिँ प्यासन हाम्रो पहिलेदेखि थियो।
हो। हजुरले यो कुरा गरिराख्दाखेरि मलाई ठ्याक्कै त्यो याद चाहिँ भएन, तर कसैको भनाइ थियो क्या, कोही एउटा महान व्यक्ति नै हुनुहुन्छ, मलाई याद चाहिँ आएन, तर यो मैले कहीँ सोसल मिडियामा उहाँको यो कुराहरू सुनेको थिएँ। कोही अल्छी व्यक्तिलाई यो काम गर्न दिनु र एउटा एकदम जागरुक व्यक्तिलाई काम गर्न दिँदाखेरि चाहिँ त्यो अल्छी व्यक्तिले चाहिँ त्यही काम सल्भ गर्नलाई अनेक तरिका, अनेक आइडियाजहरू ल्याउँछ अरे क्या, होइन? मैले हजुरहरूलाई अल्छी भन्न खोजेको त होइन, तर हजुरहरूले जुन प्रब्लम देखेर चाहिँ त्यो प्रब्लमबाट चाहिँ क्युरियस भएर चाहिँ यसलाई सोल्युसन कसरी गर्न सकिन्छ भनेर सायद त्यहीँबाट नै हजुरहरूको इन्ट्रेस्ट चाहिँ यो फिल्डमा लाग्यो होला, होइन?
पहिला चाहिँ त्यस्तो त्यो अब हामीले अल्छी नै मान्न नि सकिन्छ, बुवाहरूले हामीलाई अल्छी नै भन्नुहुन्छ, तिमीहरू चाहिँ अनेक गर्छौ अनेक गर्छौ भन्नुहुन्थ्यो। अब मैले अहिले जिस्ट हेर्दाखेरि चाहिँ के देख्छु भने हामीले समयको सदुपयोग गर्नुपर्छ।
हो।
हामी समयलाई बढाउन सक्दैनौँ, लम्ब्याउन सक्दैनौँ, एक घन्टालाई एक घन्टा मात्रै हुन्छ, तर एक घन्टाभित्र धेरै काम गर्न सक्छौँ नि त हामीले।
हो।
हो, त्यो काम चाहिँ हामी सकेसम्म धेरै काम गर्ने, सकेसम्म चाहिँ हामीले धेरै अनुभव बटुल्ने र सकेसम्म यही लाइफमा एउटा फिक्स पिरियड अफ चाहिँ लाइफको जुन पिरियड छ त्यो पिरियडभित्र चाहिँ हामीले सकेसम्म धेरै काम गर्ने र धेरै अचिभ गर्ने प्रयत्न सबैले गर्छन्, विश्वभरिका सबै मान्छेले गर्छन्। र त्यसैको एउटा प्रारूप, त्यसैको एउटा चाहिँ यो सानो झिल्को जस्तो लाग्छ हाम्रो त्यो स्टार्टिङ पोइन्ट चाहिँ।
हजुरहरूले धेरै कुराहरू इनोभेट गर्नुभएको छ, प्याटेन्ट पनि, इभन इन्टेलेक्चुअल प्रपर्टीहरू पनि हजुरहरूसँग छ, होइन? हजुरहरूले आफ्नो नाममा दर्ता गराउनु भएको छ। स्टार्टिङमा चाहिँ हजुरहरूले के कुरा यस्तो खतरा बनाउनु भयो कि जसले चाहिँ त्यो गाउँघरमा अथवा हजुरहरूलाई नै प्राउड फिल गरायो कि ओहो मैले त यो बनाएँ है, हामीले त यो बनायो है भन्ने त्यो फर्स्ट कुरा चाहिँ के थियो?
यस्तो थियो, अब यो चाहिँ समस्याले नै जन्माएको थियो।
हजुर
हामी नुवाकोट हाम्रो चाहिँ वासस्थान, हामी पहिला जन्मेको हामी नुवाकोटमा, हामी एसएलसी चाहिँ हामी नुवाकोटबाटै गऱ्यौँ।
हजुर हजुर।
अनि हामी चाहिँ 2054मा हामीले दिएर 55मा हामी पास भएको,
हजुरहरू कुन ब्याच? ओके।
त्यो टाइममा गरेको, अलिकति टाइमै भइसक्यो।
हजुर।
अनि त्यतिखेर चाहिँ नि कस्तो थियो भनेदेखि स्थिति, हामीले हाम्रो नलेजमा हामी एसएलसी दिएर आउँदाखेरि चाहिँ हामीलाई के पढ्दा के हुन्छ केही पनि थाहा थिएन।
ओके।
हामी एसएलसी दियौँ, दिएर आइसकेपछि हाम्रो दाई हुनुहुन्थ्यो, ठुलो मम्मीको छोरा, अनि उहाँले चाहिँ तिमीहरू एजुकेसन पढ, अब यो तिमीहरू त जिल्ला शिक्षा अधिकारी बन्नुपर्छ भन्नुभयो। त्यो ठुलो रहेछ क्या जिल्ला शिक्षा अधिकारी भन्यौँ हामीले, होइन।
हो नि।
त्यो सोचेर चाहिँ हामी महेन्द्र रत्न क्याम्पस ताचलमा एडमिसन हुन गयौँ हामी पहिला।
हजुर।
भने हामी कतिसम्म त्यो चाहिँ भनौँ न नथाहा पाएको मान्छे थियौँ भनेर भन्न खोजेको।
उम्,
अनि अब त्यहाँ पढ्न गयौँ, त्यसपछि चाहिँ इन्ट्रान्स दियौँ, इन्ट्रान्समा हाम्रो फर्स्टमै नाम निस्क्यो। ओहो ल गजब गरेछ तिमीहरू, यत्रो मान्छेमा तिमीहरू पहिल्यै निक्ल्यो भनेर भन्नुभयो।
उम्, उम्,
हाम्रो ठुलै गरेछौँ क्यार भन्नु हामीले होइन।
हजुर।
अनि त्यसपछि त्यो एडमिसन हुँदै हुनलाई यो पकनाजोल, हामी अहिले यहाँ पकनाजोल आएको छौँ, यहाँ नजिकै पकनाजोलमै हुनुहुन्थ्यो हाम्रो अङ्कलहरू, काकाहरू बस्नुहुन्थ्यो। अनि बुवासँगै आएको थियौँ हामी। अनि अब एडमिसन गर्ने बेलामा त अब सपोर्ट नि खोज्न पऱ्यो भनेर बुवाले चाहिँ काकाकोमा आउनुभयो। आइसकेपछि अनि तिमीहरू के अनि कहाँ कहाँ एडमिसन हुन लागेको, कहाँ भर्ना हुँदैछ भनेर भन्नुभयो। अनि हामी त ताजलमा भनेपछि उहाँले हे त्यो ताजलमा भर्ना भएर मास्टर बन्ने भन्नुभयो फेरि। अब ल मास्टर नहुँदो रहेछ क्यार भने हामीले फेरि। अनि त्यसपछि ल कमर्स पढ तिमीहरू, त्यसपछि यहाँ सरस्वती क्याम्पसमा चाहिँ यहाँ हामी भनिदिन्छौँ, अनि त्यहाँ कमर्स पढ भन्नुभयो। त्यसपछि हामी त्यतिखेर उतिखेरै हामीले चाहिँ अब त्यो हामीले हाम्रो आफ्नो चाहिँ त्यो कन्सेप्ट केही पनि थिएन नि त। अनि उहाँले भन्नुभएको कुरो यो चाहिँ ठुलो राम्रो कुरा रहेछ क्यार भनेर हामी त्यसरी हामी कमर्समा त्यसरी त्यो ब्याकग्राउन्डमा हामी कमर्समा गयौँ।
हजुर।
त्यो पनि साँझको पढाइ हामीले गऱ्यौँ। अनि त्यसपछि अब हामी काठमाडौँमा बस्न थाल्यौँ। अब बस्नलाई पनि हामी सकेसम्म सपोर्ट खोजेर हामी बस्ने, किनभने हाम्रो त्यति पैसा तिरेर बस्ने अवस्था क्षमता थिएन त्यतिखेर हाम्रो, किनभने न हाम्रो कनेक्सन थियो, न बुवाहरूको कुनै कनेक्सन थियो, न हामी पैसा तिरेर बस्न सक्थ्यौँ।
हजुर। उम्,
त्यो भइसकेपछि हामीले एउटा सपोर्ट खोज्यौँ, एक ठाउँमा चाहिँ हामीले बसेका थियौँ। त्यसपछि साँझको क्लास थियो हाम्रो। र अनि हाम्रो काम चाहिँ नि हामी अलिकति उहाँहरूलाई पनि सपोर्ट गर्ने, त्यो घरमा केही कामहरू गर्ने, सपोर्ट गर्ने, त्यस्तो त्यस्तो कुरा थियो। सँगसँगै त्यो सपोर्टसँगै चाहिँ एउटा लकिली त्यो हाम्रो लाइफमा लकिली एउटा काम आइपऱ्यो कि हामी बस्ने कोठा जुन भर्याङको मुनिको एउटा कोठा थियो, त्यो कोठामा चाहिँ त्यो पानी चढाउने र बन्द गर्ने बिजुलीको स्विच त्यहाँनिर थियो। हामीले त्यो पानी स्विच अन गर्न पर्थ्यो, अनि त्यसपछि पानी भरिएर गइसकेपछि बन्द गर्न पर्थ्यो। हामी सुरुवात चाहिँ हाम्रो भनौँ न त्यो काम चाहिँ हामीलाई त्यो पऱ्यो।
हजुर। अँ,
अनि त्यसपछि अब त्यहाँ पनि अब एक हिसाबले अब अल्छी लाग्यो, अर्को हिसाबले हामीलाई चाहिँ त्यो समस्या भयो।
अँ, हजुर।
पानी अन गऱ्यो, मोटर अन गऱ्यो, त्यसपछि माथिबाट पानी पोखेर जाने।
उम्,
अनि कहिलेकाहीँ सकिएको बेलामा अब हामी कलेज आएको हुन्थ्यौँ, त्यसपछि सकिएर पानी जान्थ्यो। अब त्यो हाम्रो रुममा चाहिँ अब गएर कसले अन गर्ने कसले अफ गर्ने। अनि त्यो समस्या भइसकेपछि अब हामी सल्लाह गऱ्यौँ।
उम्,
अनि हामी स्कुलमा पढ्दाखेरि नि अहिले दाइले कुरा गर्दै थियो, हामी सकेसम्म त्यसलाई सिम्प्लिफाई गर्ने, सोलुसन गर्ने। अब हामी पढ्न पनि हामी त्यस्तो धेरै अरू होस्टेलमा बसेर पढ्थे साथीहरू धेरैजना होस्टेलमा, हाम्रो स्कुल शक्ति माविमा चाहिँ धेरै होस्टेलमा बसेर पढ्थे। हामी चाहिँ हाम्रो गाउँ घरबाटै हामी जान्थ्यौँ, झन्डै झन्डै 1.25 घन्टा हामीलाई लाग्थ्यो।
उम्,
र हामी जाँदा फर्किँदाखेरि पनि हामीले एउटा चिटमा त्यो सुरुको अक्षरहरू लेखेर फर्मुला बनाउँथ्यौँ हामी चाहिँ, होइन।
हजुर।
हामी टोटल घोटेर पढ्दैनौँ, कहिल्यै पढ्ने थिएनौँ त्यसरी, होइन।
उम्,
अनि फर्मुला बनाउँथ्यौँ, तर ठिकै हुन्थ्यो हाम्रो पढाइ, अरू जसै गरी हामी कम्पिटिसनमै हामी आउँथ्यौँ त्यसरी।
हो।
अनि त्यही कुरोले चाहिँ हामीलाई के लाग्यो भनेदेखि अब हामी यहाँ केही न केही एउटा सोल्युसन गरौँ। यसो हेरेको हामीलाई ठ्याक्कै त्यो ट्रिगर चाहिँ कहाँबाट गऱ्यो भने हामी अब केही कुरो बनाउनु पऱ्यो भनेदेखि त हामीसँग त अब साइन्स पढेको नलेज भने त हाम्रो त 9 र 10 को कक्षाको मात्रै हो, त्यो पनि गाउँको।
त्यो 9 र 10मा जे हाम्रो त्यो साइन्स बुकमा थियो, विज्ञान विषयमा थियो, त्यही कुरा मात्रै हजुरको नलेज थियो।
हो हो मात्रै मात्रै त्यो पनि त्यो कन्सेप्टमा त कसरी आउनु र त्यो, होइन।
अँ,
हामीलाई त अब फलक्रमहरू अब अहिले अहिले चाहिँ बुझ्न थालिन्छ होइन, यस्तो पढाएर चाहिँ हामीले त्योबाट गरेर छौँ भन्ने हुन्छ।
अँ,
हामीले अरू केही हेरेनौँ, हामीले बाथरुममा चाहिँ आउन साथै हामीले हेरेका थियौँ कि बाथरुममा त पानी आफै बन्द हुँदो रहेछ, होइन।
अँ,
अनि तर छतको ट्याङ्कीमा चाहिँ पानी पोखेर जाँदो रहेछ। कस्तो रहेछ यो काठमाडौँवासी मान्छे, यति कुरो त माथि राखिदियो भने हुन्थ्यो नि त।
उम्, उम्,
पहिला हाम्रो चाहिँ बेयर माइन्डले हामी त्यति मात्रै सोच्यौँ, तर त्यो त के हुँदो रहेछ भनेदेखि अब मोटरले त मोटरको प्रेसरले चाहिँ अब पानी बन्द गरिदियो भनेदेखि त ऊ त मोटर चल्छ तल, त्यहाँ त स्विच बन्द गर्नुपर्ने रहेछ।
उम्, उम्, हो। उम्,
अनि अब हामीलाई बिस्तारै सर्किटको विषयमा पनि अलिकति थाहा भयो, हामीलाई इलेक्ट्रिसिटीको चाहिँ अब कसरी स्विच खोल्ने कसरी बन्द गर्ने भन्ने पनि हामीले बिस्तारै जान्दै गऱ्यौँ काठमाडौँ आइसकेपछि।
उम्,
र त्यो जुन समस्या थियो, हामीले जुन देखेको समस्या हाम्रो कोठामा भएको स्विच अन गर्ने र अफ गर्ने, त्यसलाई चाहिँ अब यो टोयलेटकै त्यो बललाई प्रयोग गरेर चाहिँ हामी स्विच चलाइदिउँ माथि भनेर हामी दुईजनाले सल्लाह गऱ्यौँ, होइन।
अँ, हजुर।
सल्लाह गऱ्यौँ। त्यसपछि अब फेरि त्यो हामी जुन घरमा बस्थ्यौँ उहाँहरू अलिकति धार्मिक आस्थाको मान्छे, अब टोयलेटको बल लगाएर माथि लगाएर राखिदियो भनेदेखि त त्यहाँ त बस्नु पाइँदैन फेरि, होइन।
हजुर। अँ, हो।
हामीलाई एकदम त्यो ऊ पनि थियो, होइन। अनि हामीले के गर्यौँ भनेदेखि अब त्यो छतको ट्याङ्कीमा त मान्छे हतपत नजाने, अब दुईजना भइसकेपछि अब त्यो काम गर्न पनि अलिकति त्यो लाग्ने नि त। त्यसपछि अनि हामीले चाहिँ त्यसलाई एक दिन चाहिँ अब नयाँ लिएर आउँ, अब हामीलाई भनौँ न अब त्यो चाहिँ नराम्रै अवस्था नहोस्, नयाँ लिएर आउँ भनेर हामीले गयौँ र त्यसपछि त्यो कबाडीबाट त्यस्तो बल किनेर ल्यायौँ।
उम्,
त्यसलाई स्विचमा जोड्ने बनाएर जसरी त्यो पानी बन्द गर्थ्यो, बन्द गर्ने बेलामा चाहिँ स्विचलाई अफ गरिदिने, अनि खोल्ने बेलामा चाहिँ फेरि एकछिनपछि चाहिँ त्यो स्विच अन हुने टाइपको पहिला सुरुमा तल मुनि एउटा प्रोटोटाइप बनायौँ भनौँ न, अहिलेको हिसाबमा प्रोटोटाइप।
उम्, उम्, उम्,
त्यतिखेर हामी एउटा नमुना तयार पार्यौँ त्यो लेथमा गएर।
हजुर।
त्यसपछि चाहिँ नि त्यो वेल्डिङ मेसिन भएको अफिसमा गएर त्यो चाहिँ उनीहरूको काम गर्ने कारखानामा गएर त्यस्तो गरायौँ र त्यो लिएर गएर हामीले मेसिन माथि चाहिँ ट्याङ्कीमा लिएर गएर जोडेर जोडेर छोड्यौँ।
उम्,
भनेको हाम्रो स्टार्टिङ चाहिँ हामीले त्यहाँबाट र त्यसपछि त्यसले 2-4 दिन चाहिँ आफै अन गर्ने अफ गर्ने, अब अन गरेर छोडिदियो, त्यसपछि चाहिँ अब अफ गर्छै गर्दैन हेऱ्यो, एकजनाले बाहिर गएर बसेर हेऱ्यो अनि गऱ्यो गऱ्यो भन्यो। त्यतिखेरसम्म हामीले कसैलाई थाहा दिएको थिएनौँ होइन।
दुईजना भएपछि सजिलो पनि भयो नि त, हो नि?
सजिलो भयो हामीलाई, किनभने सिङ्गल भए हामी काम गर्न सक्दैनौँ त्यो होइन।
हो हो।
त्यो हाम्रो चाहिँ दुईजनाको यो जुन हाम्रो बाई बर्थ नै हामीलाई जुन दिएको थियो गिफ्ट।
सायद भगवान्ले पनि तपाईँहरू चाहिँ सँगै हुनु है, सँगै काम गर्नु है भनेर तपाईँहरूलाई ट्विन्स बनाउनु भएको जस्तो लाग्यो कि।
हो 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 हो। अब हामीलाई अहिले पनि के हुन्छ भने अब हामीले केही कुराहरू हुन्छ नि, जस्तो एकजना मान्छे भयो भने अब हामीले हाम्रो गरेको जुन कामहरू छ यो कामहरू एकदमै टफ छ कहिलेकाहीँ होइन, एकदमै टफ हुन्छ। अब कहिलेकाहीँ चाहिँ एकदम अब काम भएको हुँदैन नि त।
हजुर।
अब सिङ्गल मान्छे हुँदाखेरि चाहिँ के भने त्यो उसले त्यतिसम्म प्यासनले गर्न सक्दैन कि।
हो।
दुईजना भइसकेपछि चाहिँ के भने अब यस्तो यस्तो भयो भनेपछि सेयर गर्न पाइयो, सेयर गरेपछि त्यो टेन्सन पनि अलिकति घट्दो रहेछ होइन।
हजुर।
हो, त्यस्तो गरेर चाहिँ स्टार्टिङ चाहिँ हाम्रो त्यहाँदेखिको त्यसलाई हामीले स्टार्ट अन गर्ने र अफ गर्ने ठाउँसम्म पुर्यायौँ र सुरुवात चाहिँ हाम्रो त्यो थियो। अब मैले अहिले यति कुरा गरेँ, त्यसपछि अब दाइले त्यसमा first
Turning point, first turning point चाहिँ,
हजुरहरूको टर्निङ पोइन्ट चाहिँ त्यहाँ हो।
टर्निङ पोइन्ट चाहिँ हाम्रो त्यहाँ थियो।
यस टर्निङ
ओके।
अब त्यसलाई हामीले कसरी हामीले लिएर गयौँ, अब त्यसलाई चाहिँ कसरी अब भनौँ न भोलि त्यो एक्सपोज चाहिँ कसरी भयो र त्योबाट चाहिँ हामीलाई भनौँ न न्युज पेपरले हामीलाई वैज्ञानिक भनेर कसरी लेख्यो भन्ने त्यो आखिरमा त्यो वैज्ञानिक केही पनि थिएन कुरा चाहिँ होइन, एकदम एकदम सिम्पल सोल्युसन थियो।
पोइन्ट चाहिँ हाम्रो त्यो हो।
त्यसलाई अन गर्ने अफ गर्ने मेकानिजम हामीले बनायौँ।
तर त्यो सोलुसन हाम्रो समाजमा, हाम्रो एरियामा चाहिँ यो नौलो थियो नि त।
नौलो थियो, हो एकदम एकदम, हो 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 हो
त्यो सिम्पल भए पनि त्यो नौलो थियो, त्यो कसैले गरेको थिएन, त्यो प्र्याक्टिस नौलो थियो नि त, होइन? हजुरहरूले चाहिँ के गर्नु भने पहिला सुरु प्रब्लम आइडेन्टिफाई गर्नुभयो, त्यो प्रब्लम आइडेन्टिफाई गरिसकेपछि यसलाई कसरी हल गर्न सकिन्छ, यसका सोलुसन के हुनसक्छ, होइन? सो त्यो कुराहरू चाहिँ हजुरले त्यो पत्ता लगाएपछि चाहिँ त्यसले चाहिँ राम्रो डेलिभरी दियो भनौँ न, होइन?
हो। अब त्यो चाहिँ रिजल्ट देखियो नि त त्यसपछि। अनि त्यो पनि हामीले भनेनौँ पहिला, किनभने अब भन्यो भने त अब फेरि न कहिलेकाहीँ बिग्रिने हो कि अथवा चाहिँ के हो होइन, हामीलाई फेरि हाम्रो कन्फिडेन्ट पनि थिएन नि त।
हो नि, हो नि।
हामीले बनाएको कुरो पनि अब त्यो म्याच्योर्ड पनि सिस्टम थिएन, हामी त अब जोडजाड पारेर चाहिँ जुगाड गरेर बनाएको थियौँ। अनि 5-7 दिन चलिसकेपछि चाहिँ उहाँले हामी कलेज यहाँ क्याम्पस आएको थियौँ, सरस्वती क्याम्पस, अनि मोटर चलेछ आफै। अनि लौ केटाहरूले मोटर अन गरेर गएछन् भन्ने भयो होइन। त्यहाँ मुवा हुनुहुन्थ्यो एकजना, अनि त्यो उहाँले चाहिँ नि अनि आएपछि एकछिनपछि बन्द भयो, मोटर बन्द भयो, जल्यो भन्ने ठान्नुभयो उहाँले होइन। तिमीहरूले के गरेर गयो, आफै मोटर चलेको छ, त्यसपछि अब जल्यो के गर्यो, अब कहाँ अन गरेर गएको तिमीहरूले भन्नुभयो। अनि हामीले त साँच्चै जल्यो क्या हो फेरि होइन। अब त्यो अब हामीले त त्यो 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 त डर लाग्यो नि त पहिला त।
हजुर।
अनि गएर अलिक बिस्तारै गएर हेऱ्यौँ हामीले, अब हामीलाई त त्यो त नलेज भइसकेको थियो, 8-10 दिन चलिसकेको थियो त्यो कुरा, जल्न त नपर्ने, यो त सिस्टम यस्तो छ भनेर अनि त्यसपछि गएर हेऱ्यौँ। अनि दाइले गएर चाहिँ नि मोटर हेर्दै गऱ्यो, म चाहिँ माथि ट्याङ्कीमा चढिहालेँ कि चढेर गएर माथि हेरेँ, त्यसपछि अन अफ गर्दाखेरि ठिक छ, यसो चलायो अन भयो, त्यो अफ भयो, कहाँ जल्नु जलेर रहेछ भन्यौँ। त्यसपछि बल्ल उहाँलाई हामीले यसरी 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 सिस्टम एउटा बनाएको थियौँ, अनि त्यसले आफै चल्छ आफै बन्द हुन्छ भनेर भनेपछि दङ्ग पर्नुभयो उहाँ कि, दङ्ग पर्नुभयो। भने स्टार्टिङ चाहिँ हामीले त्यहाँबाट भयो। अब त्यो त्यति टाइम गर्नलाई हामीलाई काठमाडौँ आइसकेपछि हामी लगभग लगभग चौथो वर्षमा चाहिँ हामीले त्यो काम गरेका थियौँ। भनेको मतलब त्यो हामी त्यो त्यति जान्न पनि हामीलाई त्यति समय लाग्यो त्यहाँ चाहिँ होइन।
हजुर। जस्तो सुरुमा चाहिँ मिडियाको कभरेजहरू चाहिँ अलि एक्सटेन्सिभ रूपमा चाहिँ हजुरहरू कहिले आउनुभयो, लाइमलाइटमा चाहिँ कहिले आउनुभयो?
यो पहिला सुरुमा हामीले जब त्यो पानीको अटोमेटिक सिस्टम बनाएपछि अनि राम लक्ष्मणले चाहिँ जे पनि गर्छन्, राम लक्ष्मण चाहिँ वैज्ञानिक होइन, यिनीहरूले त जे नि गर्छन् भन्ने खालको एउटा भाष्य त्यो बन्यो क्या।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ के आधारमा बन्यो भने जस्तो हामीले त्यो अटोमेटिक सिस्टम एउटा बनायौँ भनेपछि हामीले एउटा पत्रकार सम्मेलन गऱ्यौँ। त्यतिखेर चाहिँ अब भर्खर भर्खर सुरु भएको थियो ऋषि धमला जीको उहाँको चाहिँ त्यो क्लब, रिपोर्टर्स क्लब।
ओके। हजुर।
अनि रिपोर्टर्स क्लबमा लगेर गएर हामीले चाहिँ यस्तो अटोमेटिक सिस्टम एउटा बनायौँ जसले चाहिँ पानीको मोटरलाई चाहिँ अटोमेटिक खोलिदिन्छ र यसले अटोमेटिक बन्द गरिदिन्छ। यो ट्याङ्कीबाट पानी पोखिने समस्या चाहिँ यसले समाधान गर्छ।
हजुर।
यस्तो खालको मेसिन हामीले बनायौँ। किनभने त्यो सिस्टम कस्तो थियो भने हाम्रो नलेजमा चाहिँ त्यो सानो थियो, त्यो अरूको नलेजमा पनि सानै थियो। त्यो भनेको थियोरिटिकल हिसाबले चाहिँ त्यो सानो थियो, तर प्रब्लम चाहिँ मान्छेको ठुलो थियो क्या। इभन अहिले पनि छ होइन, अहिले पनि छ, धेरै घरमा चाहिँ त्यो यो समस्या अझै पनि छ घरमा।
छ, हो नि। हो।
हामीले के हाम्रो चाहिँ सोच के लाग्यो भने हुन त त्यतिखेर हाम्रो त नलेजै केही पनि थिएन, त्यही 7-8 कक्षा 10 कक्षा पढेको चाहिँ साइन्स मात्रै हो। हामीले चाहिँ के गर्यौँ भने त्यही साइन्सले पनि यत्रो काम गर्न सकिँदो रहेछ त, त्यो प्रब्लम त ठुलो प्रब्लम सल्भ भयो नि त। सिस्टम जस्तो भए पनि एउटा सानो किलाले पनि चाहिँ कति काम गर्छ, ठुलो काम गर्छ नि त होइन।
हजुर।
हो, यो हाम्रो मेन चाहिँ हामीले के गर्यौँ भने हामी लजाएनौँ होइन, हामीलाई चाहिँ लाज भएन, यति सानो कुरो बनाएर नि यत्रो कुरो गऱ्यो भन्ने खालको हामीलाई लाज भएन।
हो।
सिस्टम देखायौँ, त्यो देखाइसकेपछि अनि त्यो पत्रिकाहरूले पनि दुई चारवटाले कभर गरिसके पछाडि अनि त्यतिखेर चाहिँ पेपर नै बढी मिडिया थियो, अब पेपर र एफएम थियो बढी मिडियाहरू चाहिँ।
हजुर। हजुर।
अब अहिले जस्तो अनलाइनहरू चाहिँ आएको थिएन, थिएन थिएन आएकै थिएन थिएन थिएन।
थिएन, सोसल मिडिया अनलाइन प्लेटफर्महरू कमै थियो होइन? सोसल मिडिया त थिएन नि।
अनि त्यसपछि अब एउटा मिडियाले हाल्यो भनेपछि गोर्खापत्रले लेख्यो, उसको ब्याक पेजमा चाहिँ राम्रै कलरमा अब गोर्खापत्र आएपछि त्यो त राम्रो भयो, फ्रन्ट पेजमा नेपाल समाचार पत्र लेख्यो।
हजुर।
त्यस्तै त्यस्तै तिन चारवटा पत्रिकाहरू लेखिसकेपछि त अरू सबै पत्रिकाहरू पछि लागे। त्यसपछि हाम्रो अलमोस्ट हामी 60 सालमा एक दिनमा पत्रिकामा नाउँ नआएको दिन हुँदैन थियो 60 सालमा, भनौँ न त्यो टाइप अफ सेलिब्रेटी होइन त्यो।
हजुर। हजुर। हजुर।
अब यसले हामीलाई के प्रेसर गर्यो भने अब हामीसँग बुद्धि केही पनि छैन, सानो बुद्धि भएको मान्छेले वैज्ञानिक भन्दैछन्
वैज्ञानिक भन्दैछन्,
ओ।
होइन, अब ठुलो ह्याट लागेको छ, अब यसलाई त डेस्टिनेसनमा पुऱ्याउनु पऱ्यो, होइन भने त क्र्यास हुन्छ होइन।
पर्यो पर्यो। हो।
त्यो एउटा चाहिँ हाम्रो समाजबाट नै हाम्रो आफ्नै कामले चाहिँ निम्ति आएको भनौँ न। यो अब तैँले पढ, तैँले यो कुरो चाहिँ स्टडी गर्नुपर्छ, तैँले त्यो यसको त एन्सर दिनु पऱ्यो नि त, थ्योरी के हो।
भनेको त्यो मिडिया कभरेजले हजुरहरूलाई प्रेसर
एकदम
प्रेसर गर्यो।
गर्यो क्या, प्रेसर
एकदम एकदम हो
हो
दियोस् ताकि तपाईँहरूले यो फिल्डमा अझै राम्रो गर्नु पर्यो, उचाइ अझै माथि पुर्याउनु पर्यो।
हो हो एकदम एकदम हजुर हो।
हो।
अनि त्यो प्रेसर चाहिँ हामीले त्यतिखेर जुन मिडियाको तपाईँले कुरा भन्नुभयो नि, यो मिडियाको कुरा चाहिँ अब एउटाले लेखेपछि अर्कोले लेख्यो, अर्कोले लेख्यो, अर्कोले लेख्यो, अनि त्यो बढाइ चढाइ लेखेँ क्या होइन। अहिले पनि हुन्छ त्यस्तो
हुन्छ।
हो,
होइन, अहिले पनि एउटा सानो कुरो गरे हुन्छ तर त्यसलाई बढाएर कहाँ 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 पुर्याइदिया हुन्छ होइन।
हो।
कहिले यो वर्ल्डकै यस्तो भनेर लेखिदिन्छ, कहिले के लेख्छ होइन। अनि त्यो चाहिँ त्यो कुराले चाहिँ के गरायो भने एउटा चाहिँ हामीलाई यसलाई यो प्रेसर पनि फिल गरायो।
हजुर।
अर्को हामीले त्यसले एउटा राम्रो पक्ष चाहिँ के गर्यो भने यो जुन सिस्टम हामीले डेभलप गरेका थियौँ, बनाएका थियौँ, साँच्चै काम लाग्ने कुरो छ भन्ने कुरो जनमानसमा पुग्यो भने हामीलाई त्यो मार्केटिङलाई पनि धेरै ठुलो पैसा त्यो मिडिया कभरेजले गर्दा बच्यो। र हामीले मार्केटिङको नि डिफ्रेन्ट नयाँ आइडियाहरू पनि लगाएको थियौँ त्यो त्यतिखेर चाहिँ। र त्यसले चाहिँ हाम्रो यो जुन राम लक्ष्मण मेसिन, त्यतिखेर राम लक्ष्मण मेसिन,
हजुर हजुर। यसको नामै राम लक्ष्मण मेसिन
नामै
राम लक्ष्मण मेसिन भनेर राखेका थियौँ।
दिनुभयो।
त्यो राम लक्ष्मण मेसिनले चाहिँ 35,000 युनिट चाहिँ सेल गर्न सफल भयो त्यो बेलामा।
ओके। त्यो बेलाको 35,000 युनिट तपाईँहरूले
हजुर हजुर हजुर
हो
सेल गर्नुभयो।
हजुर
हो 2-3 वर्ष जतिमा हामी
भनेको एउटा च्यालेन्ज चाहिँ के छ भने जस्तो कसैले केही कुरा इनोभेट गर्यो भने कमर्सियलाइज गर्न एकदम गाह्रो छ जस्तो लाग्छ के। हामी प्रायःको न्यारेटिभ नै के छ भने चाहिँ नेपालमा यो हुन्छ नि, मैले केही कुरा बनाएँ भने यसलाई मास लेभलमा मैले प्रडक्सन गरेर सेल गर्न चाहिँ गाह्रो छ है भन्ने थियो।
हो हो।
हजुरहरूले चाहिँ त्यो के फ्याक्टर चाहिँ के थियो होला जसले चाहिँ हजुरहरूलाई त्यो 35,000 प्लस सेल गराउनलाई चाहिँ, त्यो कमर्सियलाइज गराउनलाई चाहिँ सजिलो भयो? त्यो मेन फ्याक्टर तत्त्व चाहिँ के थियो?
हामीले कमर्स पढ्यौँ।
ओ ओके।
कमर्समा भएको सिद्धान्तलाई पनि हामीले व्यवहारमा ढाल्न खोज्यौँ। जस्तो हामीले एक दुईवटा उदाहरण दिन्छु। हामी यो लैनचौरबाट भक्तपुरसम्म सल्लाहका रुखहरू थिए।
हजुर।
त्यो सल्लाहको रुखहरूमा अलमोस्ट रुखमा कुनै रुख पनि खाली थिएन। हामीले त्यो एउटा सानो टिनको पाता राम लक्ष्मण मेसिन यतिमा पानीको आफैले प्रिन्ट गरेर होइन, त्यो आइडिया भनौँ न, त्यसरी गऱ्यौँ।
त्यो पनि आफैले प्रिन्ट गरेर सबै त्यो कहीँ अन्तबाट ल्याएनौँ हामी, स्क्रिन प्रिन्ट पनि हामीले सिक्यौँ होइन, सबै गरेर आफैले गऱ्यौँ।
अब त्यस्तै हाम्रो अर्को हामीले के नयाँ प्रयोग के गऱ्यौँ भने काठमाडौँका मान्छेहरू खानेपानी र बिजुलीको बिल तिर्न र टेलिफोनको बिल तिर्न, यो
टेलिफोनको
हो,
तिनवटाको बिल तिर्न चाहिँ महिनाको एकचोटि अनिवार्य त्यो
जानै पर्थ्यो।
क्यु लाग्ने जान्थे,
अफिसमा जानुपर्ने थियो, किनभने फाइन
टाइममा गएन भने फाइन लाग्थ्यो।
फाइन लाग्थ्यो। हो हो,
लाग्थ्यो होइन।
हो
हामी पनि जान्थ्यौँ,
अनि त्यो चाँडै तिर्यो भने रिबेट पनि थियो, चाँडै
हो।
त्यतिखेर, किनभने त्यो घरबाट हामी
तिर्दाखेरि
म हजुरभन्दा अलिक पछाडि नै छु,
गइदिन्थ्यौँ।
हजुर होइन, हजुर हो,
अलि पछि, धेरै पछाडि त होइन, जस अलिकति पछाडिकै जेनेरेसन हो।
चाँडै तिर्यो भने रिबेट पनि हुन्थ्यो होइन, त्यसमा छुट पनि आउँथ्यो हो।
हो, जस्तो बिजुलीकै सायद एक हप्ताभित्र तिर्यो भने 3% कि कति रिबेट पाइन्थ्यो।
अहिले पनि छ, अहिले पनि छ, अहिले पनि छ।
यस यस अहिले पनि छ। अब अनि हामीले चाहिँ त्यो के गर्यौँ भने त्यहाँ त मान्छे कोही न कोही घर भएको मान्छे चाहिँ जाने भए, टेलिफोन पनि हुन्छ उसँग, खानेपानी पनि हुन्छ होइन,
भयो, हरेक घरबेटी एटलिस्ट जाने भयो, डाइरेक्टली गए पनि नगए पनि अरूलाई कसैलाई न कसैलाई पठाउने भयो।
जाने भयो।
पुऱ्याउने भयो। अब त्यो ठाउँ हामीले एकदम मार्केटिङ गर्ने एकदम प्रपर ठाउँ देख्यौँ र त्यहाँ लाग्ने लाइन लाग्ने, त्यो पैसा तिर्न त लाइन लाग्नु पर्थ्यो।
पर्यो।
त्यो लाइन लाग्ने बेला त त्यो मान्छेको टाइम 15 मिनट 20 मिनट आधा घन्टाको टाइम चाहिँ लाइनमा हुन्थ्यो। तर त्यो लाइनको बेलामा मान्छेलाई एउटा गिफ्ट दिउँ भनेर त्यो गिफ्ट चाहिँ के दिउँ भने हामीले हाम्रो मेसिनको, हामीले हाम्रो एकजना साथी हुनुहुन्थ्यो, कार्टुन बनाउने साथी हुनुहुन्थ्यो, यहीँ सरस्वती क्याम्पस पढ्ने, त्यो साथीले एउटा कार्टुन बनाइदिनु भयो।
हजुर।
कार्टुन कस्तो बनाउनु भयो भने त्यो हाम्रो कन्सेप्ट, एकजना चाहिँ राम्रो मेसिन राखेर टक्क चाहिँ
हो।
अडेल लाएर बसेको ट्याङ्कीमा होइन, म त ढुक्क छु भनेर।
अडेस लाएर बसेको, अनि अर्को दोस्रो मान्छे चाहिँ कराइरहेको, पानी पोखेर गयो भनेर कराइरहेको होइन।
ओके।
त्यस्तो खालको एउटा चाहिँ त्यो चार्ट पेपरमा त्यो साइजमा चाहिँ हामीले एउटा त्यो आर्ट बनाउन लायौँ र त्यसलाई हामीले फोटोकपी गऱ्यौँ र हाम्रो एउटा भिजिटिङ कार्ड, त्यतिखेर चाहिँ पेजर भर्खर सुरु भएको थियो, अनि त्यो पेजर चाहिँ हाम्रो यसो पकेटमा बोक्नेवाला पेजर हुन्थ्यो, वान वे होइन।
हजुर। हजुर हजुर। हो, म पनि सानोमा हुँदाखेरि चाहिँ मेरो दाई, एकजना कजिन दाईले बोक्नुहुन्थ्यो होइन, अनि कस्तो अनौठो कुरा लाग्थ्यो कि त्यसमा फोन चाहिँ गर्न नमिल्ने होइन, तर रिसिभ चाहिँ गर्न मिल्ने हो।
अनि हजुर पेजर, हजुर हजुर नमिल्ने, रिसिभ गर्न मिल्ने, रिसिभ गर्न मिल्थ्यो।
ओके।
अनि त्यो पेजर एउटा पेजर बोक्यौँ, पेजर लियौँ त्यसपछि हाम्रो आइडी कार्ड, हाम्रो के अरे भिजिटिङ कार्ड चाहिँ हामीले टाइपराइटरले, एउटा टाइपराइटर हामीले किनेर ल्यायौँ, त्यो पनि कबाडीबाटै पायौँ हामीले।
हजुर। हजुर।
टाइपराइटरको हाम्रो पहिलेको एउटा कथा पनि छ, हामीले गाउँघरमै हुँदाखेरि नै 10 कक्षामा पढ्दाखेरि हामीले टाइपराइटर पनि बनाएको थियौँ घरमै पनि। अनि त्यो टाइपराइटर चाहिँ हामीलाई खुब इच्छा लागेको विषय, कहिले किन्न पाइएला त्यो टाइपराइटर, त्यो होइन अक्षर छापेको नाम होइन चाहिँ।
टाइप गरेको नाम त एकदम दङ्ग हुन्थ्यो नि त त्यतिखेर त, अब छापेको नाम
अनि त्योबाट चाहिँ हामीले सानो सानो कार्ड जुन A4 साइजमा प्रिन्ट गरेर त्यसलाई काटेर टुक्रा टुक्रा बनाएर हामी धेरै 15-20 वटा 15-20 वटा चाहिँ एक ठाउँमा राखेर छोड्ने, त्यसपछि भोलिपल्ट जाँदाखेरि त्यो सिद्धिन्थ्यो, फेरि त्यसमा गाडिदिने होइन।
हजुर।
त्यसरी चाहिँ हामीले मार्केटिङ, हाम्रो मार्केटिङ एउटा छुट्टै रूपबाट हामीले मार्केटिङ गऱ्यौँ। त्यो पनि इनोभेसनै थियो भनौँ न मार्केटिङको पनि।
भनेको हजुरहरू एउटा इन्भेन्टर मात्रै नभइकन हजुरहरूसँग त्यो अन्टरप्रिनियरल माइन्डसेट पनि रहेछ क्या, होइन?
त्यो
कसरी जस्तो मैले केही कुरा आविष्कार गरौँला तर त्यसलाई कसरी कमर्सियलाइज गर्ने, मार्केटिङ कसरी गर्ने, मार्केटिङ पनि के भने अरूले जसरी गरेका छन् त्यसरी गर्नु भएन कि, हजुरहरूले फरक ढङ्गले त्यसमा पनि इनोभेसन ल्याइदिनु भयो कि।
हो
हो। त्यो यी सबै कुरा चाहिँ स्केयरसिटीले गर्दो रहेछ भन्ने लाग्छ हामीलाई चाहिँ, किन समस्या हो नि यो समस्याको कारणले हामीले अब त्यो मेसिन बनायौँ।
हजुर। हो
अनि मेसिन बनाइसकेपछि अब त्यो अब हामीलाई प्रचार गर्नलाई हामीसँग एफएममा जान त्यो बजेट पनि थिएन हामीसँग।
हो।
अनि त्यसपछि हामीले नयाँ नयाँ उपाय खोज्न थाल्यौँ, त्यो कसरी नयाँ तरिकाले गर्न सकियो भनेर चाहिँ। अनि त्यसपछि हामीले त्यो त सस्तो पऱ्यो, धेरै पैसा लागेन हामीलाई होइन, त्यो त्यो ठाउँमा चाहिँ ठोकिदिने। सँगसँगै चाहिँ हामीले के पनि गऱ्यौँ अर्को भन्दाखेरि, अब कोही मान्छेले एउटाले त्यो इक्विपमेन्ट इन्स्टल गर्यो, गरिसकेपछि उहाँलाई हामी एक महिनासम्म चाहिँ फ्रीमा पैसा नलिकन दिने, उहाँले तर एकजनालाई भनिदिनुपर्छ, त्यो कन्डिसन राखेको थियौँ हामीले होइन, कि
रेफरल
ओके।
अहिले पैसा तिरौँ होइन भनेदेखि चाहिँ एक महिना चाहिँ हजुरले पाउनुहुन्छ, कसैलाई भनिदिनु चाहिँ अब मामा घरमा त भनिदिने भए, ससुरालीमा त भनिदिने भए होइन। त्यसो गर्दै गर्दै पनि त्यसको एक्सपान्सन चाहिँ त्यसरी गयो।
ओके, यो त्यो बेला नै हजुरहरूले गर्नु भनेको त धेरै राम्रो कुरा, किनकि अहिले चाहिँ अलिक पपुलर छ, नत्र त्यो बेला यो रिफरल पोलिसी त त्यति पपुलर थिएन होला।
उहाँ हजुर
थिएन हो।
रेफरलमा अहिले जस्तो चाहिँ कोड अथवा त्यो कुरो केही छैन, तर त्यतिखेर चाहिँ के थियो भने रेफरल भनेको अब मलाई राम्रो लागेको चाहिँ कुरा अर्कालाई भनिदियो भनेदेखि त्यो त मार्केटिङको त स्ट्रङ पोइन्ट हो नि त, जस्तो टेस्टिमोनियल होइन।
हजुर। हजुर।
अब जस्तो हामीले नि त्यो उसमै पनि पढ्यौँ, हामीले यो हामीले मार्केटिङमा पनि त्यो पढाएको थियौँ, त्यो विषय पढाएको थियौँ। भनेपछि त्यो रेफर भनेको मान्छेले जसले युज गर्छ त्यो युजरले गरेको रेफर चाहिँ त्यो अरू गरेको मार्केटिङभन्दा ठुलो हुन्छ, त्यसलाई प्र्याक्टिकल गऱ्यौँ।
मैले चाहिँ हाम्रो विद्यार्थीहरूलाई मैले एउटा कुरा के राखेँ भन्दाखेरि हाम्रो म्याक्सिमम् प्रायः जस्तो स्टुडेन्ट चाहिँ बढी म्यानेजमेन्ट फिल्डको हुनुहुन्छ, फ्याकल्टीको हुनुहुन्छ, अरू फ्याकल्टीको पनि हुनुहुन्छ, प्लस स्कुल लेभलको पनि हुनुहुन्छ। हामी मार्केटिङ पढ्छौँ होइन, तर मार्केटिङ किन पढ्छौँ भन्दाखेरि त्यो 3 घन्टाको एक्जाममा लेख्नको लागि चाहिँ होइन, त्यो प्रश्न सोधिएको हुन्छ त्यसलाई लेख्नको लागि मात्रै मार्केटिङ पढ्छौँ। तर हजुरहरूले चाहिँ त्यो पढेको कुरा, कमर्समा पढेको कुरालाई चाहिँ रियल लाइफमा पनि उतार्नु भयो क्या। भनेको पढेको कुरालाई चाहिँ रियल लाइफमा उतार्न सक्नु चाहिँ यो चाहिँ सबसे ठुलो सेक्योर गरेको सबसे ठुलो एचिभमेन्टको रूपमा लिनु पर्यो। अनि हो हो
अल्टिमेटली त्यही होइन, जस्तो हामी किन पढ्छौँ त, हाम्रो लाइफलाई इजी बनाउनु भएर पढ्ने हो हामीले, हाम्रो लाइफलाई कम्प्लेक्स बनाउनु पढ्ने त होइन।
हो
त्यो पढ्ने जुन सब्जेक्ट जुन पढ्यौँ हामीले, त्यो सब्जेक्टमा सिकेको जुन ज्ञान छ त्यो ज्ञानलाई हामीले व्यवहारमा उतार्न सकेनौँ भने खासै पढाइको अर्थ रहँदैन।
त्यो पढेको त अर्थै भएन नि,
एकदम एकदम
हो हो।
जस्ट सर्टिफिकेटमा मार्क्स होला, तर त्यसले त अरू अरू ठाउँमा त काहीँ पनि हामीलाई काम
गर्दैन।
हामी अहिले पनि कहिलेकाहीँ के देख्छौँ भने जस्तो हामी एकदम प्रोफेसनल सोसाइटीमा पनि पुग्छौँ कहिलेकाहीँ, अनि उहाँहरूसँग हामीले अब हामीलाई कहिलेकाहीँ मार्केटिङको कुराहरू हामी उहाँहरूसँग गर्छौँ कि, अनि त्यो टर्म एकदम सोफिस्टिकेटेड टर्महरू ल्याउनुहुन्छ, अहिले यस्तो छ, यस्तो चलिरहेको छ, यस्तो गरिरहेको छ।
लाग्दैन। हजुर।
अब तर अब हाम्रो बजार साँच्चै त्यो सबै कुरा चाहिँ फिजिबल छ त होइन, किन वर्ल्डमा चलिरहेको कुरा त विभिन्न हुन्छ।
हो।
अब कसै चाहिँ युएस पढेर आउनुहुन्छ, कसै बाहिर पढेर आउनुहुन्छ, अनि नेपालमा त्यो ठ्याक्कै ल्याएर गर्न खोज्दाखेरि चाहिँ नसकेको अवस्था नि हामीले धेरै ठाउँमा देखेका छौँ कि। अनि हामीले त जस्तो पहिला समाज हेर्नु पऱ्यो, त्यो समाजमा चाहिँ हामीले पढेको कुरा सबै ठक्क हुबहु लागु हुन्छ भन्ने कुरा छैन। त्यो त नलेज लिने हो हामी त्यहाँबाट, र त्यसलाई कसरी युज गर्न सकिन्छ त्यो लाउने हो नि त। हामी यहाँ जति प्रयोग गर्छौँ, हामी अर्को कन्ट्रीमा इन्डिया गयो भने हामी त्यही कुरा प्रयोग गरेर हुँदैन होला हामीलाई होइन। पढाइको कुरा भनेको चाहिँ हामीले जस्ट हामीले नलेज गेन गर्नलाई, त्यसपछि हामीले चाहिँ भनौँ न धेरै नलेज हुन्छ पढाइमा। पढाइको कुरा भनेको चाहिँ के भने हामीले यसो भन्छौँ कि पढाइ केही होइन होइन, पढाइमा धेरै कुरो हुन्छ, त्यो मध्ये एउटा सानो पोइन्ट मात्रै टिपेर त्यो ठाउँ कहाँ सुइटेबल हुन्छ भनेर मात्रै लाउन सक्यो भने चाहिँ सबभन्दा बेस्ट चाहिँ त्यो हुन्छ। हामीले गरेको पनि त्यही हो।
ओके।
र फेरि हामी चाहिँ के भन्दैनौँ भने हामी हरेक कुरालाई सिम्प्लिफाई रूपमा हेर्ने, किनभने त्यो एकदम धेरै टर्महरू टर्मिनोलोजीहरू युज गरेर चाहिँ नि ठुलो ठुलो बनाएर अनि त्यो रिजल्ट नआउनुभन्दा हामी चाहिँ बरु त्यसलाई एकदम सिम्प्लिफाई सोल्युसन पनि हामी त्यसरी गर्ने हो। किनभने प्रब्लम पहिला हेऱ्यो, त्यो प्रब्लम ओहो यो त यत्रो छ, यसको त ब्याकग्राउन्डमा यत्रो काम गर्नुपर्छ, यत्रो गर्नुपर्छ भनेर हामीले केही प्रडक्टहरू हामीले त्यस्तो गरेका छौँ।
जुन चाहिँ अब अलि राम्रो पढेका मान्छेहरू अब भनौँ न त्यसमै विज्ञता हासिल गरेको मान्छेहरूले चाहिँ त्यो रिस्क देख्नुहुन्छ, ओहो यत्रो गर्दाखेरि त बडो गाह्रो हुन्छ, यो त कहाँ गर्न सकिन्छ र भन्ने हुन्छ। हामी चाहिँ जम्मै हाम फाल्छौँ होइन, किनभने त्यसलाई यसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ एउटा पोइन्ट आइसकेपछि जान्छौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ के हुँदो रहेछ भनेपछि त्यो हामीलाई जसरी पनि त्यसलाई सकाउने होइन, जसरी पनि त्यसको चाहिँ त्यसलाई चाहिँ नि भनौँ न त्यो कम्प्लिट गराउने चाहिँ एउटा च्यालेन्ज हुँदो रहेछ। र त्यसले हामीलाई पढाउँछ पनि, अटोमेटिक त्यो चाहिँ त्यो सिकिन्छ पनि। अब अहिले त नलेज त हामीले भनौँ न ठाउँ ठाउँबाट लिन पाउँछौँ होइन, धेरै सजिलो हो,
अहिले त कति सजिलो भयो, जस्तो हजुरहरूको पालामा इन्टरनेट सजिलै पाइँदैन थियो होइन, अब इन्टरनेटमा पनि विभिन्न रिसोर्सेसहरू सोर्सेसहरू त हुँदैन थियो नि त, भए पनि त्यहाँ अब अहिले त के छ भने मलाई केही कुरा अलिकति क्युरियस भएँ, यो के रहेछ, यसले कसरी काम गर्छ भन्न त्यो मेरो माइन्डमा अलिकति क्युरियोसिटी पैदा भयो भने त्यसको रुट देखिने क्या, कसरी काम गर्छ भन्ने कुरा त मैले केही मिनेटमा केही आवर्समा मैले थाहा पाउन सक्छु होइन।
पाइँदैन थियो। हो, अब हामी कहाँ थियो र, कहाँ थियो र, हो सबै नलेज पाउन सकिन्छ अहिले।
बट स्टिल यहाँ अहिलेको जेनेरेसनले त्यो काम गर्दैनन् क्या,
हो
अहिले त के छ भने हाम्रो एरा हामी जुन बेलामा हामी स्टार्ट गऱ्यौँ नि हाम्रो काम, त्यो बेला चाहिँ अल्टाभिस्टा भन्ने सर्च इन्जिन भर्खर चल्न सुरु गरेको थियो।
झन् अल्छी भयो क्या। हजुर हजुर हजुर
हाम्रो नै अझ त्यो सुरु गरेर 1-2 वर्ष पछाडि अनि हामी साइबर क्याफेहरू भर्खर खुलेका थिए।
हजुर
अनि त्यहाँ चाहिँ इन्टरनेट 24, 54 kbps internet, डायल अप इन्टरनेट चलाएर होइन, अनि हामी त्यो सबै डाउनलोड गरेर अनि हेर्न त्यो पढ्न स्ट्रिमिङ हुँदै हुँदैन थियो होइन।
हजुर
अनि त्यो पुरै डाउनलोड, फोटो त कुनै डाउनलोडै हुँदैन थियो। अनि त्यस्तो त्यो गाह्रो थियो। अब त्यसभन्दा पछाडि आएर के आयो, गुगल आयो।
हो
गुगलमा चाहिँ अब एसइओ भयो, सर्च इन्जिन अप्टिमाइजेसन भयो, अनि हामीले खोलेका किवर्डहरूलाई चाहिँ त्यसले इजी बनाएर दिन थाल्यो, सजिलो भयो।
हो
अब योभन्दा पछाडि एआईहरू आयो होइन।
हजुर
अब जस्तो अहिले त जेनरलाइज चाहिँ यो ट्रान्सफर्मरहरू आयो, प्रिट्रेन ट्रान्सफर्मरहरू आए होइन, जिपिटीहरू आए।
हजुर
अनि यिनीहरूले चाहिँ अझ के गराइदियो भने जस्तो पिएचडी लेभलको चाहिँ अब ज्ञान पनि हामीलाई दिन सक्ने अवस्था बनायो, किनभने हामीलाई एक्सपर्ट नचाहिने भयो।
बनाए।
त्यो एक्सपर्टको ज्ञान पनि यदि हामीले राइट प्रम्प्ट हाल्न सक्यौँ भने त्यो एक्सपर्टले दिने ज्ञान हामीले पाउन सक्छौँ। भनेको अबको चाहिँ के भयो भने यो नलेजको चाहिँ दायरा चाहिँ यति ठुलो भयो, होराइजन यति ठुलो भयो, यो युनिभर्स भयो क्या। अब हामीलाई चाहिएको विषय मैले के खोज्ने भन्ने मात्रै कुरो हो होइन, र मैले के बनाउने र के खोज्ने भन्ने मात्रै विषय हो। त्यो ज्ञान नै नपाएर चाहिँ अब कुनै काम गर्न नसक्ने भन्ने अवस्था अब रहँदैन
डेफिनेटली अलिकति त्यो एआई चलाउँदाखेरि अलिकति प्रम्प्ट राम्रोसँग दिन सकियो भने आफूले चाहेको कुराहरू इन्फर्मेसनहरू सजिलै हामीले लिन सक्छौँ
एकदम।
हो हो हो
होइन। इन्टरनेटलाई पनि कसरी युज गर्ने, कसरी त्यो प्रम्प्ट इन्जिनियरिङ भन्छौँ नि हामी होइन, त्यो गर्न सकियो भने डेफिनेटली हामीले धेरै कुराहरू छोटो टाइममा सिक्न सक्छौँ है।
हजुर।
हो। अहिले त अब हामीले, मैले अलिकति थपिहालेँ, अहिलेको पुस्तामा चाहिँ हामीलाई चाहिँ हामी चाहिँ कस्तो अवस्था आएको छौँ भने अहिले पनि हामी पनि कस्तो भएको छौँ भने अब त्यो एकदम ओभर क्राउडेड भइसक्यो त्यो इन्फर्मेसन पनि कि हामीलाई। अब कता जाने के जाने, एउटा यतातिर गयो भने धेरै यति धेरै कुरा छ, उतातिर गयो भने धेरै कुरा छ, त्यो अनलिमिटेड चाहिँ भनौँ न रिसोर्स पाएको छौँ हामीले अहिले होइन। झन् त्यसले चाहिँ नि यङ भाइ बहिनीहरू चाहिँ कहिलेकाहीँ अल्मले जस्तो देख्छौँ क्या हामी होइन, यता जाने कि उता जाने कि, यहाँ पनि छ यहाँ पनि छ, अनि हुँदाहुँदै त्यो अल्मलिएर बाटो कहाँ भनेर पहिलाउन नसक्ने अवस्था पनि भएको छ होइन।
हो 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 हो।
अब त्यो त्यसमा चाहिँ फोकस चाहिँ अलिकति फोकस हुनुपर्छ। हामीले म के गर्ने, मेरो लेभल के हो, मैले कतिसम्म नलेज मेरो छ, अब मैले जान सक्ने कहाँ हो भनेर एउटा त्यो भनौँ न त्यो एउटा चाहिँ एउटा डेफिनेसन भनौँ न, त्यसको कुन कहाँतिर जाने भनेर डेडिकेसन एउटा चाहिँ हुनुपर्छ होइन। त्यो चाहिँ
जस्तो अहिलेको यो यङ जेनेरेसन भनौँ न, अब जस्तो मानौ कोही म्यानेजमेन्ट फ्याकल्टीबाट छ भने चाहिँ एउटा जोक दसैँतिर भाइरल हुन्छ कि, यो एउटा जोक छ दसैँतिर चाहिँ अलिक भाइरलै हुन्छ। के हुन्छ भन्दाखेरि उनीहरूको त्यो जोकको मेन थिम चाहिँ के छ भन्दा हजुरबा हजुरआमासँग टिका लगाएको, म्यानेजमेन्टको आफू विद्यार्थी, अनि इन्जिनियर बनेस् होइन, साइन्टिस्ट बनेस् भनेर आशीर्वाद दिनुहुन्छ, हा हा गर्छन् क्या। तर हजुरहरूले त्यसलाई रङ प्रुभ गर्नुभयो क्या। तपाईँ इन्भेन्टर बन्नको लागि होइन, तपाईँ टेक्निसियन बन्नको लागि, इन्जिनियर बन्नको लागि फर्मल एजुकेसनै चाहिन्छ भन्ने छैन। म्यानेजमेन्ट पढेकोले चाहिँ के के कामै गर्न नसक्ने हो र, इन्भेन्टै गर्न नसक्ने हो र?
यस्तो हो नि, अहिले हामीले हेर्ने हो भने हामी कति इन्जिनियरहरू कविता लेख्नुहुन्छ।
हजुर हो
अब कविता उहाँले त लिट्रेचर त पढेकै होइन नि त होइन, तर कविता कसरी लेख्नुभयो त?
हो
सबै कुरा चाहिँ अल एबाउट प्यासन हो कि, हाम्रो आफ्नो प्यासन हो।
हो
मैले के कुरो चाहिँ यसलाई आधार मान्छु, मैले के कुरोलाई चाहिँ मैले फोकस गर्छु, किन मेरो दिमागभित्र चाहिँ के छ त?
फोकस गरेर हिँड्छु।
सबैको दिमागभित्र पढेको कुरो मात्रै हिँड्छ भन्ने छैन क्या। त्यो पढेको कुरो एक थरी हुन्छ, तर मेरो दिमाग अन्तै घुमिरहेको हुन्छ नि त। भनेको मेरो दिमागले गर्ने काम जति सक्सेस भएका छन् नि व्यक्तिहरू, उहाँहरूको कुरा हेर्ने हो भने चाहिँ बायोग्राफी हेर्ने हो भने अब त्यो फिल्डभन्दा नन फिल्डमा लागेको मान्छे अझ एन्टरप्रेनरहरू चाहिँ बढी जसो है देखिन्छ। अनि त्यो चाहिँ ती चाहिँ अलिक सक्सेस भएको देखिन्छ होइन।
हो जस्तो चाइनाको एकजना टेक अन्टरप्रेनर हुनुहुन्छ नि ज्याकमा, उहाँ इङ्ग्लिसको टिचर हुनुहुँदो रहेछ क्या, तर उहाँ अहिले केमा हुनुहुन्छ भन्दाखेरि एउटा टेक्निकल फिल्डमा एउटा अन्टरप्रिनर हुनुहुन्छ, अलिबाबाको फाउन्डर हुनुहुन्छ होइन, जायन्ट नै होइन।
हो, ज्याकमा टिचर हो, जायन्ट है त्यो पनि हो
अर्को विभिन्न हामी उदाहरणहरू हेर्न सक्छौँ, जस्तो अर्को फेसबुककै फाउन्डर, मेटाको फाउन्डर भनौँ न, अब मार्क जुकरबर्ग भनौँ न, उहाँ पनि त आफूले कलेज ड्रप गरेर चाहिँ म फेसबुकलाई फुल टाइम दिन्छु भनेर कलेज छोडेर, हार्वर्ड कलेज छोडेर, युनिभर्सिटी छोडेर उहाँ फेसबुक बनाउन अथवा फेसबुकमा फुल टाइम दिनुभयो।
हो हो हो
यदि उहाँले त्यो फर्मल एजुकेसनलाई प्रायोरिटीमा राख्नुभएको भए त्यो फेसबुकको जुन प्रोजेक्ट त त्यो त पोस्टपोन हुन्थ्यो होला,
हो नि।
एकदम
अनि पोस्टपोन भइराख्दाखेरि सायद त्यो प्रोजेक्ट कम्प्लिट पनि नहुन्थ्यो होला होइन।
हो।
सो फर्मल एजुकेसन एकातिर छ, तर मेन कुरा चाहिँ आफ्नो प्यासन, आफ्नो इन्ट्रेस्ट के छ त्यसलाई चाहिँ फलो गर्नु पर्यो होइन।
हो हो
अब कोही एक्टर छ भने जरुरी छैन कि उसले फिल्म स्टडिजमा डिग्री हासिल गरेको हुनुपर्छ भन्ने जरुरी छैन नि त होइन।
हो त, हो त, हो हो हो।
हाम्रै उदाहरणहरू छ नि त। मदन कृष्ण हरिवंशले अब उहाँ चाहिँ यसको मास्टर्स होइन होइन, उहाँले चाहिँ ब्याचलर गर्नुभएको होइन होइन, भनेको हो त
होइन नि। हो, जस्तो इलन मस्कै हेरौँ न, अब रकेट साइन्स स्पेस एक्सको फाउन्डर हो उहाँ, त रकेट साइन्सको उहाँको स्टडी त होइन नि त, उहाँको अरू नै रहेछ।
हो होइन
मैले यसो प्रोफाइल चाहिँ हेरेको थिएँ, त रकेट साइन्स त उहाँले आफूले आफूलाई सेल्फ पढ्नु भएको रहेछ, इन्जिनियरिङ म्यानुअलहरू पढ्नु भएको रहेछ, विज्ञहरू पनि हायर गर्नुभयो, तर उहाँको फर्मल एजुकेसन त रकेट साइन्सतिर होइन नि त, तर पनि स्पेस एक्सको फाउन्डर हुनुहुन्छ होइन।
हो।
सो हामीले हेर्दाखेरि चाहिँ त्यो इन्टरनेसनल फिगरहरूको इक्जाम्पल प्लस नेपालमा हजुरहरूको इक्जाम्पल हेर्दाखेरि चाहिँ एउटा के कुरामा चाहिँ हामी कन्क्लुड गर्न सक्छौँ भन्दाखेरि फर्मल एजुकेसन हुनसक्छ, त्यसले तपाईँलाई सपोर्ट गर्छ, तर त्यो मात्रै सबै कुरा होइन है। अनि हजुर हजुर
बेसिक त चाहिन्छ, बेसिक त चाहिन्छ नै त्यसमा होइन। अनि अहिलेको चाहिँ जस्तो अघि भनौँ न, जस्तो आशीर्वाद दिने कुराको थियो नि, अलिकति मैले त्यसमा थपिहालेँ।
हजुर
त्यो आशीर्वाद दिने चाहिँ के भने बुवा हजुरबुवाहरूले जस्तो हामी हाम्रो लेभलको त हामीलाई के पढेर के हुन्छ हामीलाई थाहा थिएन होइन, हाम्रो लेभलको।
हो हो
अब हाम्रो बुवाहरूले हजुरबुवाहरूले आशीर्वाद दिने भने चाहिँ त्यो इन्जिनियर भने ठुलो मान्छे होला भनेर दिने हो, किन उहाँले त्यो चाहिँ साइन्स पढायो त्यो भएर इन्जिनियर बन भन्नु खोजेको होइन नि
हो
होइन,
त, ए कमर्स पढेर यो बन भन्न खोजेको होइन, बिचरा उहाँहरूलाई थाहै छैन।
हो
डक्टर इन्जिनियर सबभन्दा राम्रो भन्न
त सबभन्दा राम्रो मान्छे भन्, ठुलो मान्छे भन् भने
हो उहाँहरूको थिम त्यो थियो।
खोजेको त्यो होइन, त्यो उहाँको थिम त्यति मात्रै हो।
यो
हो
किनभने अहिले म यो चाहिँ म्यानेजमेन्ट पढाइ मान्छेलाई यस्तो दिनु हो भनेर चाहिँ भन्ने नै होइन, किनभने उहाँहरूले त जति बुझ्नु भएको थियो नि हामीले त बुझेको थिएनौँ होइन। हामी एसएलसीसम्म पढेर आएको मान्छेले हामीले बुझेको थिएनौँ कि के पढ्दा के हुन्छ भन्ने कुरा होइन।
हो
बिचरा अब बुवा आमा हजुरबुवाले कसरी बुझ्नुहुन्थ्यो होइन।
हो
अब त्यो आएर चाहिँ त्यो कुरो चाहिँ तपाईँलाई कोही मान्छेलाई बच्चाहरूलाई चाहिँ सकेसम्म ठुलो मान्छे बन भने हो त्यहाँ होइन, अरू अरू केही भनेकै होइन उहाँहरूले होइन। त्यसो त्यो चाहिँ आशीर्वाद भने त्यस्तो आशीर्वाद हो उहाँहरूले दिनुभएको चाहिँ त्यो यो टेक्निकल कुरो चाहिँ उहाँहरूले बिचरा बुझ्नुहुन्न होइन, थाहा हुँदैन।
मलाई अहिले यो गफ गर्दै गर्दा फेरि यो दिमागी कुरा हो होइन, कहिलेकाहीँ के कुरा आइदिन्छ कि म आउट अफ the ट्र्याकमा एउटा क्वेसन माइन्डमा आयो कि है, फेरि अब हामी यो ट्र्याकलाई फेरि समात होला, तर मैले त्यो दिमागमा आएको त्यो आउट अफ the यो ट्र्याकको क्वेसन मैले राखेँ है।
ओके ठिक छ ठिक छ।
जस्तो हजुर ट्विन्स हुनुहुन्छ नि, कहिलेकाहीँ हजुरले गल्ती गर्नुभयो होला, गाली तपाईँले खानुभयो कि भएन,
हो
त्यस्तो हुन्छ,
अथवा हजुरले गल्ती गर्दाखेरि गाली उहाँले खानुभयो कि भएन, त्यस्तो भयो कि भएन?
त्यस्तो हुन्छ हुन्छ।
भयो त्यस्तो केही सानो
हो।
तर हामी के थियौँ भने हामी दुईजना सँगसँगै भए भएर हामी गाली नै सेयर गर्थ्यौँ होइन।
बेलाकै एक्सपिरियन्स केही छ? हजुर।
जस्तो मैले खाएँ, उसले गल्ती गरेको गाली चाहिँ मैले खाएँ भने पनि त्यो उसलाई सेयर हुन्थ्यो होइन। अनि कहिलेकाहीँ मैले गरेको गल्तीको पनि उसले गाली खान्छ नि त होइन। त्यस्तो चाहिँ हुन्थ्यो।
तपाईँहरू दुईजना भए पनि खास एउटै हुनुहुन्थ्यो, त्यसरी बुझौँ
हजुर हो हो हो
हामीलाई अहिले जस्तो अहिले समस्या चाहिँ काहीँ काहीँ चाहिँ के पर्छ भने जस्तो अहिले हामी त सबै ठाउँमा हामी दुईजना जान सक्दैनौँ।
होइन? हजुर।
अब म गएर डिलिङ गरिराखेको हुन्छु, अनि त्यसपछि कहिले मन नभए बेला दाइ जान्छ। अब कोही कोही बेलामा चाहिँ दाइले उसको चाहिँ आफ्नो आइडेन्टिटी नै खुलाउँदैन कि, अब कुरा गर्छ ओर्छ सबै गरेर कुरा टुङ्ग्याएर आउँछ होइन।
हजुर।
अब हामीले सेयर गर्छौँ, यसो यसो कुरा भएको छ, यहाँदेखि सुरु गरेँ उहाँहरू भन्न सक्यो नि त। अनि त्यति भन्नाले अब कोही मान्छेले चाहिँ दाइलाई चिन्दै चिन्दैन कि त्यो लक्ष्मणै आयो भन्ने ठान्छ होइन, त्यतिसम्म नि हुन्छ। काहीँ काहीँ समस्या चाहिँ कहाँ पर्छ भने अब मान्छेले चिने हुन्छ नि त, अस्ति चिन्यो त्यत्रो हाइहेलो गरेर त्यत्रो गरेर गएको, अब अर्को मान्छे गयो अब बोल्न खोज्छ बोल्दैन होइन। त्यो चाहिँ समस्या हामीलाई ठाउँ ठाउँमा परेको छ होइन। अनि तपाईँ त अस्ति देख्यो होइन त्यत्रो, अनि त्यो अहिले बिर्सिसक्यो भन्नुहुन्छ होइन मान्छेहरूले। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई के भन्छ, अब यसो हाँस्यो भने चाहिँ मान्छेलाई बोलेर अँ म लक्ष्मण है भनेर भनिदिने गरेको छौँ हामीले, किनभने अब नत्र त फेरि मान्छेले अब हुन्छ नि अब यही अस्ति त्यत्रो चिने जस्तो गरेको थियो, अब आज चाहिँ फेरि ठुलो पल्टेर हिँडेछ भने हुन्छ। त्यो चाहिँ हामीलाई अलिकति प्रब्लम ठाउँ ठाउँमा पर्छ त्यो चाहिँ नि होइन।
त्यो कहिलेकाहीँ जस्तो हुन्छ नि, अब ब्रदरहरू एउटा ठुलो एउटा सानो बिचमा ग्यापहरू होला, अब हजुरहरू चाहिँ ट्विन्स हुनुहुन्छ, अब केही मिनट्सको मात्रै हजुरहरूमा फरक छ। अरू दाजुभाइ र जुन नर्मली केही इयर्सको केही वर्षको ग्याप भएको दाजुभाइ र यो ट्विन्स ब्रदरहरूमा चाहिँ केही डिफ्रेन्स पाउनु भएको छ?
हजुर
यो चाहिँ फरक हुन्छ है, हामी सँग हुन्छ है,
हुन्छ नि, हुन्छ। किनभने हामी ततमा चल्छ।
त ममा चल्छ।
अनि अहिले जस्तो हामी एकअर्काले तैँले गर्नुपर्ने काम यो, मैले गर्नुपर्ने काम यो, हामी त्यो छुट्याउनु मन लाग्दैन।
हामीले जसले भेट्टाउँछ हामीले त्यो काम गर्छौँ।
भ्याएको टाइममा
जस्तो
ठुलो
गरिन्छ सबै।
ठुलो सानो भयो भने चाहिँ कस्तो
सानो भन्ने त्यो थट पनि भएन।
भएन भएन,
हुन्छ नि त्यहाँ, अब त्यो अब यो दाई भने सिनियर होइन, अनि भाइ भने जुनियर, त्यस्तो खालको हाम्रोमा चाहिँ हुँदैन।
अँ, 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 हजुर।
दाइले गर्छ अनि त्यसपछि गर्छु भन्ने हुन्छ नि। अनि हामी रेस्पोन्सिबिलिटीमा चाहिँ जस्तो देखेको चाहिँ अब जस्तो यो मेरो रेस्पोन्सिबिलिटी हो, मैले यो गर्नुपर्छ सघाउनुपर्छ भने हामी गर्छौँ।
उम्,
अब दाइको काम पनि बाँकी रहिरहेछ भने ओहो यो सिध्याउनुपर्छ, अब तैँले भ्याएको छैन भनेर हामी म गर्छु होइन भनेको त्यसरी चाहिँ सेयरिङ हुन्छ हाम्रोमा चाहिँ होइन, हामी त्यसरी गर्छौँ।
उम्,
अब भाइहरूको पनि आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी छ सानो चाहिँ, तर पनि जस्तो जति कुरो हामीसँग हुन्छ हामीले दुईजनाले जसरी सेयरिङ गरेर गर्छौँ त्यो पार्ट अझै अलिकति कम हुन्छ, किनभने
उम्, उम्,
एउटा त एजले पनि त्यो अलिकति फरक बनाउँछ, किनभने
हजुर।
एक्सपिरियन्स एज
अँ,
अब त्यसमा त्यो 3-4 वर्षको ग्याप हुने बित्तिकै
होइन,
अँ,
अलिकति एक्सपिरियन्स चाहिँ चेन्ज हुन्छ।
हो।
अनि हाम्रो चाहिँ दुईजनाको लगभग उस्तै एक्सपिरियन्स, अहिलेसम्म हामी सँगसँगै छौँ भनेपछि हामीलाई जति नलेज मसँग छ लगभग त्यति नलेज लक्ष्मणसँग पनि छ,
उम्,
के के कुरा त हाम्रो स्पेसिफिक छ छ
जति नलेज चाहिँ लक्ष्मणले लियो अनि त्यो कुरा चाहिँ अब मसँग पनि छ। अनि त्यो हुँदाहुँदै पनि हामीले कुनै कुनै विषयहरू चाहिँ हामीले स्पेसिफिक बनाएको छौँ। जस्तो यति कुराहरू चाहिँ लक्ष्मणले हेर्ने, जस्तो अहिले टेक मैले ह्यान्डल गर्छु अलि बढी, अनि एडमिनिस्ट्रेसन चाहिँ लक्ष्मणले ह्यान्डल गर्छ अलि बढी।
उम्, उम्,
अब किन त्यो छुट्याउनु नै पऱ्यो नि त, हुनै पऱ्यो होइन।
डिभिजन अफ वर्क हुनै पर्यो। हो।
त्यो
अब फेरि ट्र्याकै समातौँ है त। जस्तो राम लक्ष्मण ग्रुपबाट हजुरहरूले धेरै कामहरू गर्नुभएको छ, धेरै इनोभेसनहरू गर्नुभएको छ। मेजर इनोभेसनहरू लिस्ट आउट गर्दाखेरि चाहिँ कुन कुन नाम लिनुहुन्छ हजुरहरू?
हाम्रो पहिलो भनेको त्यही पानीकोबाट हामीले स्टार्ट गऱ्यौँ पहिलो भनेको।
पानीको, हजुर।
अनि त्यसभन्दा पछाडि गएपछि हामी त्यतिखेर माओवादीको चाहिँ इन्सर्जेन्सीको बेला थियो, माओइस्ट इन्सर्जेन्सीको बेला थियो र बढीजसो काठमाडौँभन्दा बाहिरका जिल्लाहरूबाट धेरै माइग्रेन्ट्स त्यहाँबाट चाहिँ काठमाडौँ बसाइँ सर्ने चाहिँ धेरै हुनुहुन्थ्यो।
हजुर। उम्, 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 अँ, उम्,
अनि त्यो भइसके पछाडि अब काठमाडौँमा बसिरहने मान्छेहरूलाई चाहिँ अलि अनसेक्योर जस्तो होइन, सिक्युरिटीको भनौँ न इस्यु चाहिँ त्यहाँ देखियो होइन।
अँ, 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 उम्,
अब कहिलेकाहीँ चाहिँ कोही घुसपेट पनि हुने होइन, अब को हो मान्छे नचिनिने होइन, अनि त्यस्तो चाहिँ आफ्नो घरमा राख्नु पऱ्यो।
उम्, उम्,
अब भित्रै बस्दाखेरि पनि भनौँ न काठमाडौँको बासिन्दाले त्यो खालको एउटा देख्यौँ।
उम्, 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 अँ,
अनि अब हामी त त्यस्तै समस्या समात्ने मान्छे, अनि त्यो समस्यालाई समातेर हामीले एउटा सिक्युरिटी अलार्म सिस्टम एउटा डेभलप गऱ्यौँ।
अँ, उम्,
त्यो सिक्युरिटी चाहिँ होम सिक्युरिटी अलार्म सिस्टम थियो, त्यो the tele secure भन्ने नाम राखेका थियौँ।
ओके। अँ,
टेलिफोन मार्फत हामीलाई सेक्युरिटीको इन्फर्मेसन दिन सक्ने, आफू जहाँ भए पनि हाम्रो पसलको इन्फर्मेसन हाम्रो घरमा आउने, घरको इन्फर्मेसन पसलमा पुग्न सक्ने, कोही मान्छेले त्यो चोर्न आँट्यो भनेदेखि, पसल फुटाउन आँट्यो भनेदेखि हो यस्तो खालको चाहिँ एउटा इक्विपमेन्ट डेभलप गऱ्यौँ, त्यो सेक्युरिटी डिभाइस ग्याजेट, त्यो चाहिँ अलार्म सिस्टम भनौँ न।
उम्, अँ, उम्, उम्,
त्यसपछि त्यो चाहिँ इन्डिभिजुअल थियो।
अँ,
अनि हामीलाई समुदायको पनि अलिकति सुरक्षा को महसुस भयो।
अँ, हजुर।
जस्तो समुदायले हामीले एउटा मान्छे मात्रै म मात्रै बाँचेर भएन नि त, मलाई केही आपत पऱ्यो भनेदेखि त मलाई कसले बचाउने त, मानौँ म गन पोइन्टमा छु भने मैले त्यतिखेर चाहिँ पुलिस गुहारेर पनि टाइममा पुलिस आउन सक्दैन।
उम्, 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 अँ,
सबभन्दा नजिकैको मान्छे को भन्छ मेरो छिमेकी हो, र हामी चाहिँ गाउँमा हुर्केको मान्छे, हाम्रो गाउँमा चाहिँ हामीलाई चिन्ने लगभग 5-6 डाँडा परको मान्छेले चिन्छन् होइन।
हो, उम्, उम्,
तर काठमाडौँमा चाहिँ त्यो अवस्था देखिएन।
हो,
यो ग्यापलाई हामीले अहिले त्यो देखिएको जुन ग्याप छ, अब यो इन्टिमेसीको ग्याप होइन, भनौँ न हामीले इन्टिमेसी भनेको त हामीले एकअर्को नजिक भयो भने इन्टिमेसी बढ्ने त हो एकदम आत्मीयताको अभावलाई, त्यो अभावलाई पुरा गर्न सकिन्छ कि भनेर हामीले एउटा इक्विपमेन्ट डेभलप गऱ्यौँ, यो community rescue siren system.
उम्, उम्। त्यो आत्मीयताको अभाव छ भनौँ न। हजुर। Okay, community rescue siren system.
Siren system. त्यो युनिटले चाहिँ के गर्थ्यो भने इमर्जेन्सी मलाई पऱ्यो भने मेरो मोबाइल अथवा ल्यान्डलाइनबाट एउटा बटन दबाउने बित्तिकै त्यो टोलमा साइरन बज्थ्यो र सबै व्यक्तिहरूमा मोबाइल भएको हातमा चाहिँ त्यो स्टार्टमा गर्ने बेला सबैमा मोबाइल थिएन, त्यहाँ चाहिँ एसएमएस जान्थ्यो अटोमेटिक, फलानु मान्छेलाई आपत परेको छ हेल्प गर्न आऊ भनेर चाहिँ जान्थ्यो।
उम्, उम्, अँ, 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 ओके। अँ,
हो यस्ता सिस्टम हामीले डेभलप गऱ्यौँ।
उम्,
त्यसभन्दा पछाडि हामीले त्यो एकदम लोड सेडिङ आक्रान्त थियो देश, यो भनेको 2008-9तिर 17 घन्टा 18 घन्टा लोड सेडिङ हामीले भोग्यौँ।
हजुर, हजुर। उम्,
त्यो 18 घन्टा लोड सेडिङ भोग्ने बेलामा हामीलाई दिमागमा फ्याट्ट एउटा के कुरा आयो भने यो लोड सेडिङ भनेको चाहिँ हामीले डिमान्ड र सप्लाई पढेका थियौँ।
उम्।
हामीले त इकोनोमिक्स पढ्यौँ, इकोनोमिक्समा डिमान्ड एन्ड सप्लाई पढ्यौँ।
इकोनोमिक्समा डिमान्ड एन्ड सप्लाई पढ्नुभयो। अँ,
डिमान्ड एन्ड सप्लाईलाई प्र्याक्टिकल चाहिँ हामीले हेर्ने मौका पायौँ।
उम्,
हाम्रो बिजुलीको डिमान्ड चाहिँ 18 घन्टा लोड सेडिङ हुनको लागि त्यो ड्रास्टिकली घटेर भनौँ न 80% चाहिँ डेफिसिट भएको त होइन नि त।
उम्,
18 घन्टा लोड सेडिङ हुनलाई 80% डेफिसिट हुनुपर्थ्यो, 80% डेफिसिट त होइन, डेफिसिट एकदमै कम थियो, 20-30% डेफिसिट थियो।
अँ, होइन।
Total energy deficit, aggregate energy deficit चाहिँ जम्मा 20-30% थियो।
उम्,
त्यो 30%को डेफिसिटले हामी 18 घन्टा लोड सेडिङ किन भोग्नुमा बाध्य भयौँ त?
एग्रिगेट रूपमा हेर्दाखेरि हामीले त्यसमा त्यतिखेर इकोनोमिक्समा पढेको पिक चपिङ भ्याली फिलिङ हामीले पढाएको थियौँ। पिकलाई चप गर्ने, त्यो चपले भ्यालीलाई फिल गर्ने, त्यो कुरो पढाएको थियौँ।
हजुर। हो।
अब पिक चपिङ गर्नु सक्दो रहेछ, त्यो चप गरेको कुरो होइन।
लोड सेडिङको पिकलाई
लोड सेडिङको
हो।
चाहिँ चप गरेर कहाँ हाल्न सकिन्छ?
जुन ब्ल्याकआउटको पिकलाई हामीले चप गरेर त्यो भ्याली फिल गर्न सक्यौँ, जुन चाहिँ अब हामीलाई इन्डस्ट्री नचलाएको बेलालाई हामी त्यतातिर दिन सक्ने गरी एउटा सिस्टम यस्तो कन्सेप्ट हामीले बनायौँ र त्यसको हामीले पेटेन्ट पनि फाइल गऱ्यौँ र त्यो पेटेन्ट पनि हामीले पहिलो पेटेन्ट हाम्रो लोड लिमिटर डिभाइस भनेर हामीले त्यो पेटेन्ट लियौँ र त्यो WIPOमा, वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनमा हामीले त्यो पेटेन्ट सेक्योर पनि गऱ्यौँ।
हजुर। हो। ओके।
त्यो इन्टरनेसनली हजुर पहिलो हामी नेपाली वाइपोमा दर्ता गर्ने पहिलो नेपाली नै हौँ हामी।
भनेको त्यो प्याटेन्ट इन्टरनेसनली रिकग्नाइज छ। ओके। जस्तो एउटा त त्यो प्याटेन्ट हजुरहरूले दर्ता गर्नुभयो होइन, यो प्याटेन्ट दर्ता गर्दा चाहिँ झन्झटिलो छ कि छैन?
हजुर हजुर।
जस्तो प्याटेन्ट गर्न सजिलै छ कि अथवा एउटा हर्डल हो कि के छ त्यसमा?
यस्तो छ, प्याटेन्टको लागि चाहिँ पहिला प्याटेन्टेबिलिटी हुनुपर्छ।
हजुर।
त्यो प्याटेन्ट हुनको लागि त्यसको दुई तिनवटा गुण हुनुपर्छ। त्यो नोभल्टी हुनुपर्छ, त्यो नयाँ हुनुपर्छ विश्वभरमा, त्यो इन्डस्ट्रियल एप्लिकेबल हुनुपर्छ।
हजुर।
त्यो चाहिँ मेयर कन्सेप्ट मात्रैले चाहिँ त्यो पेटेन्ट आउँदैन, त्यो चाहिँ इन्डस्ट्रियल एप्लिकेबल हुनुपर्छ, त्यो काहीँ चाहिँ अप्लाई गर्ने चाहिँ योग्य हुनुपर्छ र तपाईँको त्यो नयाँ चाहिँ हुनुपऱ्यो त्यसमा, त्यसपछि मात्रै पेटेन्ट पाइन्छ।
हजुर।
र नेपालमा पेटेन्ट चाहिँ अब एकदम पुरानो कानुन छ नेपालको पेटेन्टको कानुन।
हजुर।
त्यो पुरानो कानुनले पनि नेपालमा चाहिँ त्यो पेटेन्ट दिन त दिन्छ पेटेन्ट, तर त्यो प्रोसेस चाहिँ अलिकति कम्प्लेक्स, जुन बाहिर जस्तो एकदम थोरोली चाहिँ जाने खालको त्यो लेभल हामी कहाँ नेपालमा छैन।
हजुर। यो इन्टेलेक्चुअल प्रपर्टीको एक्ट चाहिँ 2022 को छ होइन, विक्रम सम्वत
अब एकदम एकदम अझ धेरै
हो, एकदम पुरानो छ भनौँ न अब यसलाई।
2022। अब हामी शिक्षा ऐन पुरानो भन्छौँ, अस्ति शिक्षकहरूको आन्दोलन पनि भयो 2028 सालको ऊ बेलाको शिक्षा ऐन अहिले के सान्दर्भिक छ त भनेर प्रश्न उठ्छ।
हजुर हो हो हो
तर यो इन्टेलेक्चुअल प्रपर्टीसँग सम्बन्धित जुन यो एक्ट छ, कानुन छ, ऐन छ, यो 2022 को कि अझै यो सान्दर्भिक छ त भन्ने पनि प्रश्न छ नि त।
उठ्छ हजुर हो हो। अब आउँछ यसको परिमार्जनको नि कुराहरू आइरहेको छ। परिमार्जन गर्नलाई अब 8-10 वर्षै भयो यो लागेको, तर परिमार्जन भएको छैन, अहिलेसम्म भएको छैन।
हजुर।
अब यो चाहिँ यसको लेभल चाहिँ के हुनुपर्छ भने हामीले अहिले विदेशी लगानी भित्राउनलाई पनि आइपिआर स्पष्ट हुनुपर्छ।
हजुर।
हाम्रो यो इन्टेलेक्चुअल प्रपर्टी राइटको जुन पोलिसी छ त्यो पोलिसी क्लियर भएन भने बाहिरबाट लगानी आएको छैन, होइन?
हजुर।
त्यो हजुर हजुर
जस्तो मैले थ्योरिटिकली पढेको चाहिँ जस्तो सुरुमा दर्ता गर्दाखेरि 7 वर्षसम्मको प्याटेन्ट राइट हामीले पाउँछौँ, त्यसपछि यो दुईचोटि चाहिँ रिन्यू गर्न पाइन्छ।
पाउँछौँ
इन टोटल हामीले 21 इयर्ससम्म, 21 वर्षसम्म चाहिँ प्याटेन्ट इन्जोय गर्न पाउँछौँ
नेपालको कन्ट्री।
हो
हो हो
होइन?
हो हो
हो
अहिले त्यही होइन?
हो,
हो।
ए
पेटेन्टको चाहिँ के छ भने पेटेन्ट भनेको कपिराइट भनेको यो आइपीको चाहिँ राइट इन्डिभिजुअल व्यक्ति अथवा संस्थालाई जसले फाइल गर्छ, फाइलर एप्लिकेन्ट, त्यो एप्लिकेन्टलाई चाहिँ यदि उसले त्यो उसको चाहिँ सबै पास भएर उसलाई चाहिँ ग्रान्ट गर्यो भने त्यसले चाहिँ पहिलो 7 वर्ष अनि त्यसभन्दा पछाडि रिन्यू गर्नुपर्छ, रिन्यू गरेर अर्को 7 वर्ष र फेरि रिन्यू गरेर अर्को 7 वर्ष गरेर चाहिँ 21 वर्षको टोटल चाहिँ पेटेन्टको
हजुर। हजुर।
पेटेन्टमा चाहिँ त्यहाँ त्यो 3 पटक गर्न पायो।
पाउँछ। तर
हजुर।
ए
कपिराइटको केसमा चाहिँ त्यो गर्नु पर्दैन। कपिराइटमा चाहिँ यदि इन्डिभिजुअलले गरेको छ भने त्यो कपिराइट दर्ता भएको मितिले, त्यो मितिले नै मतलब गर्दैन, त्यो व्यक्तिको डेथ भएपछि पनि 50 वर्षसम्म, नेक्स्ट 50 वर्षसम्म त्यो कपिराइट चाहिँ इन्जोय गर्न पाउँछ
त्यसपछि उसको फ्यामिलीले इन्जोय गर्ने भयो, हकवाला जो हुनुहुन्छ
एकदम।
हो हो
उहाँले
हजुर हो
हो हो
इन्जोय गर्ने हुनुभयो।
हजुर हो हो हो
ओके। जस्तो हजुरहरूले विभिन्न प्याटेन्टहरू रजिस्टर गर्नुभएको छ नि त हजुरहरूको
हजुर
हो,
नाममा, जस्तो एउटा फर्स्ट त त्यो भयो होइन, अरू एकदम छोटकरीमा भन्नुपर्दा अरू के के प्याटेन्ट छ?
हजुर हजुर
हामी कम्युनिटी साइरन सिस्टमको पनि प्याटेन्ट गरेका छौँ हामीले।
ओके, त्यो अहिले कुरा गर्नुभएको थियो, त्यसको पनि प्याटेन्ट छ हजुरसँग?
त्यो पनि हाम्रो त्यो लगभग सँगसँगै नै आएको हो, त्यो पेटेन्ट हामीले सँगै ग्रान्ट भएको।
हजुर।
अनि त्यो लोड सेडिङको म्यानेजमेन्ट गर्ने त्यो चाहिँ त्यसको कन्सेप्ट चाहिँ हाम्रो धेरैवटा कन्सेप्ट थियो।
हजुर।
त्यो हामीले अरू दुईवटा तिनवटा पनि पेटेन्ट हामीले फाइल गरेका छौँ।
ए ओके।
त्यसपछि हामीले अर्को भोटिङ मेसिनको पेटेन्ट फाइल गरेका छौँ। अनि अर्को चाहिँ नि हाम्रो यो हामीले एटिएम सेक्युरिटी, एटिएमको फ्रडको त्यो सेक्युरिटी गराउने त्यसको पनि फाइल गरेका छौँ। सँगै अहिले चाहिँ हाम्रो डिजिटल एड्रेसिङ सिस्टम जुन डिजिटल ठेगाना प्रणाली छ, त्यो ठेगाना प्रणालीको एउटा नयाँ कन्सेप्ट हो यो पनि। अनि यसलाई पनि हामीले पेटेन्ट फाइल गरेका छौँ। यसको चाहिँ अनि त्यो सँगसँगै चाहिँ सफ्टवेयरहरूमा योसँग रिलेटेड सफ्टवेयरहरूमा चाहिँ धेरैवटा सफ्टवेयर यो कम्युनिटी साइरन सिस्टमको अनि त्यसपछि भोटिङ मेसिन लगायत यीहरू चाहिँ जुन सफ्टवेयरसँग चाहिँ त्यो कनेक्सन भएका छन् तिनीहरूको चाहिँ हामीले फेरि कपिराइट पनि हामीले सबैको कपिराइट गरेका छौँ। 20+ कपिराइट हामीसँग छ अहिले।
ए ओके। त्यो जुन भोटिङ मेसिन हजुरहरूले इन्भेन्ट गर्नुभयो नि, त्यो चाहिँ त्यसको मोडल चाहिँ के हो खास, त्यसले कसरी अपरेट गर्छ या त्यसको आउटकम चाहिँ के हो?
हो
त्यो चाहिँ अरू ट्रेडिसनल जुन हामी भोट गर्छौँ नि ब्यालेट बक्समा टक्क भोट हाल्यो होइन, त्यो र हजुरहरूले जुन इन्भेन्ट गर्नुभएको छ भोटिङ मेसिन, त्यसमा केमा चाहिँ सहज हुन्छ त्यो प्रयोग गर्दा?
हो हो हो। यसो छ, अब हामीले भोटिङ मेसिन चाहिँ सुरु कहाँबाट गऱ्यौँ भन्दाखेरि हामीले एकपटक इन्डियाले हामीलाई गिफ्ट दिएर हामीले काठमाडौँको क्षेत्र नम्बर 1 मा भोटिङ मेसिन प्रयोग गऱ्यौँ र एउटा चुनावमा हामीले प्रयोग गऱ्यौँ।
ओके।
त्यसपछि अब त्यो हामीले लिएर आउँदाखेरि पनि हामीले विचार गरेर ल्याएनौँ,
त्यो बेला सायद त्यही क्षेत्र नम्बर 1 का मात्रै भएको थियो होला।
मात्रै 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 भएको थियो।
यो म अलि सानै थिएँ तर मलाई यो न्युज चाहिँ मलाई याद छ क्या।
हो हो हो, एकमा मात्रै भएको थियो। अनि त्यसपछि त्यसभन्दा पछाडि उपनिर्वाचन भयो।
हजुर।
उपनिर्वाचनमा चाहिँ केही ठाउँमा प्रयोग भयो, कास्कीमा प्रयोग भयो, अब 2-3 ठाउँमा प्रयोग भयो त्यो।
हजुर।
अनि त्यसभन्दा पछाडिको नेक्स्ट इलेक्सनमा चाहिँ अब त्यो कस्तो रहेछ, कस्तो भएछ भने हामीले मेसिन लिएर आयौँ, ओहो मेसिन भयो सबै काम गर्छ भन्ने हिसाबले हामीले त्यो अब टेक्निकल मान्छेहरूले त्यति धेरै बुझेर ल्याउनु भएन, गिफ्ट दिएको कुरा हात थापेर लिएर आएछौँ हामीले, होइन। अनि एउटामा चुनावमा प्रयोग गर्यो, त्यसपछि चाहिँ त्यो उपनिर्वाचनमा प्रयोग भइसकेपछि चाहिँ अब नेक्स्ट इलेक्सनमा चुनाव गर्ने बेला आएपछि हामीसँग पार्टीको दलको सङ्ख्या 125 पुग्यो, तर त्यो मेसिनले चाहिँ 64 भन्दा सपोर्ट गर्दो रहेछ।
ओके, त्यसको लिमिट नै
अब त्यसभन्दा पछाडि त्यो लिमिटेसनमा गयो अब त्यो, होइन।
हजुर।
त्यो भइसकेपछि अब हामीले लिएर आएको मेसिन हामीले प्रयोग गर्न सकेनौँ।
सकेनौँ।
अनि भोटिङ मेसिनमा बटन पुगेन भनेर चाहिँ कान्तिपुरमा समाचार आयो। आइसके हामी त यस्तो यस्तो कुराहरूलाई हेरिराखेको, अनि हामी फेरि त्यो भोटिङ मेसिनको भनेको हाम्रो नलेज खासै त्यस्तो अवस्थामै थिएन।
थिएन।
हामी इलेक्ट्रोनिकको चाहिँ अब हामी नलेज आइसकेको थियो हामीलाई। अनि त्यो भइसकेपछि ओहो हामी त योमा जानुपर्ने भयो, किनभने अब विदेशीले ल्याएर दिएको कुरा हुबहु हाम्रोमा मिल्ने अवस्था के गरी नै भएन, किनभने अरूले त हाम्रो लागि त बनाउँदैनन्, होइन।
भएन।
त्यो अब गिफ्ट दिएको कुरामा के नै हुन्छ र हामीले भनेर चाहिँ अब हामीले चाहिँ के गर्यौँ भनेपछि अब नेपालको लागि हामीले भोटिङ मेसिन तयार पारौँ नि त, बनाउँ नि त। एकदमै ठुलो च्यालेन्ज थियो त्यो फेरि त्यो कुरा, होइन। किन भोटिङ मेसिन बनाएर त्यसलाई प्रयोग गर्न लाउनु भनेको त एकदम ठुलो च्यालेन्जको कुरा थियो। अनि हामी चाहिँ अब त्यो हामीलाई फेरि कस्तो लाग्छ भने हामी केही कुरा सोच्यौँ र त्यो गऱ्यौँ भनेपछि एउटा टाइम लगाएर 6 महिना जतिमा हामीले चाहिँ एउटा प्रोटोटाइप हामीले तयार पार्न सक्यौँ। र सकेर सबभन्दा पहिलो टार्गेटै हामीले के गर्यौँ भने सोझै निर्वाचन आयोगमै फोन गऱ्यौँ, ल हामीले यस्तो मेसिन बनाएको छौँ, हामी लिएर आउँछौँ भनेपछि ल ल्याइहाल्नुहोस् तुरुन्तै भन्नुभयो उहाँहरूले, होइन। अनि त्यो पहिलो नै दिन हो, त्यो दिन चाहिँ नि निर्वाचन आयोगको ल अलमोस्ट कर्मचारी सबैजना, किनभने त्यो नयाँ कुरो आयो नि त, अनि उहाँहरूलाई लगेर देखायौँ हामीले।
हजुर।
त्यसपछि अलमोस्ट सबै कर्मचारीलाई लगेर सबभन्दा पहिलो हामी पत्रकार सम्मेलनभन्दा नि पहिलो चाहिँ लगेर उहाँहरूलाई देखायौँ, किनभने स्टेक होल्डर त उहाँहरू हो, होइन, उहाँहरू हो देखायौँ।
उहाँ नै हो।
त्यसपछि वाह वाह स्याबासी पायौँ, ताली पायौँ। हामीले त्यो लिएर गएर मेसिन देखाइसकेपछि जस्तो पुरानो जसरी मतपत्रमा छाप लगाइन्थ्यो त्यो छापै लगाएर भोट चाहिँ इलेक्ट्रोनिकमा भोट हाल्न सक्ने सिस्टम बनायौँ हामीले पहिला। किनभने पहिला त अब भोटर एजुकेसन त हामीले चेन्ज गर्न सक्दैनौँ, जसरी छाप ब्यालेटमा लाउँथे त्यो लगाउँदाखेरि चाहिँ अब तलमाथि परेन, बिचमा सेन्टरमा लगायो भनेदेखि पनि जता बढी लगाएको छ त्यसमा लाग्ने भयो, होइन।
हो, अलिकति घेरा यता गएपछि त्यो त इन्भ्यालिड भयो।
हो इन्भ्यालिड भयो, हाम्रो मेसिनमा चाहिँ इन्भ्यालिड हुने थिएन, होइन। त्यसो गरेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ र सबभन्दा पहिलो हामीले वाइवाई पायौँ। त्यसपछि त्यसभन्दा पछाडि मात्र हामीले अनि प्रेस मिट गऱ्यौँ हामीले एउटा त्यसरी।
हजुरहरूको यो स्टोरी सुन्दा चाहिँ कस्तो भने केही समस्या आयो भने हजुरहरू त्यसलाई समस्या होइन कि अवसरको रूपमा लिनु हुँदो रहेछ,
हो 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 नि, किन
समस्या अवसर हो नि त।
होइन?
हो समस्या अवसर हो।
हो।
जस्तो अहिले वर्ल्डमा तपाईँले देख्नुहुन्छ जति अहिले चाहिँ यो जायन्ट कम्पनीहरू छन् यिनीहरूले हाम्रो समस्या समाधान गरे त हो
हो
हो, हो,
नि। हाम्रो समस्या समाधान नगर्ने भए कसले चलाउँथ्यो र, होइन?
हो।
यो भनेको सबै यो समस्याको चाहिँ यो ट्रेडिङ गर्ने हो। समस्यालाई चाहिँ अब समाधान गर्ने जुन आइडिया भनौँ न, त्यो आइडिया चाहिँ अब भरै त्यो विज्ञानको होला अथवा अरू पनि छ, विज्ञान मात्रै होइन क्या। यो त हामीले अहिले इनोभेसनमा अहिले हेर्नु हो, यो हामी चाहिँ इकोनोमिक्समा पनि इनोभेसन हुन्छ होइन, हामीले साइन्समा मात्र होइन क्या, हामीले
हो।
नोबेल प्राइजको त अब विभिन्न विधा छ नि त,
अकाउन्टिङमा पनि
हजुर।
होइन, विभिन्न विधा छ।
इनोभेसन हुन्छ होइन। भनेको यो त हर क्षेत्रमा इनोभेसन छ। इनोभेसन चाहिँ केही कुरा होइन, फरक तरिकाबाट काम गर्न लाग्ने बाटो हो एउटा, होइन। त्यो फरक तरिका भनेको चाहिँ के भने जेनरल मान्छेले फलो गरिआएको कुरालाई हामीले त्योभन्दा ट्विस्ट गरेर सजिलो बनाएर आम मान्छे त्यसमा अभ्यस्त हुनको लागि त हामीले सजिलो बनाइदिनु पऱ्यो नि त, होइन। त्यो सजिलो बनाउने काम चाहिँ भनेको त्यो प्रब्लमलाई गहिरेर हेऱ्यो भनेदेखि त्यसलाई समाधान गर्ने बाटो न हो। अहिले इनोभेसन त्यही हो। र अब अहिले अबको बजार पनि भनौँ न, अबको होइन सुरुदेखिको सधैँभरिको बजार पनि त्यही नै हो।
सधैँभरि भनौँ न।
प्रब्लमको समाधान दिने, कुनै समस्याको समाधान दियो भने त्यो चाहिँ बजारमा जम्न सक्दो रहेछ।
जस्तो अहिले हजुर रिसेन्टली हजुरहरूको एउटा मैले त्यो कहीँ भिडियो पनि देखाएको थिएँ, कता हो भन्ने एउटा एप हजुरहरूले लन्च गर्नुभएको रहेछ, होइन? त्यो एप चाहिँ खास त्यसको मेन मोटो के हो, त्योबाट चाहिँ हामीले के कस्तो सुविधाहरू लिन सक्छौँ?
हेर्नु न अहिले कस्तो छ भने हामीले कोही मान्छे घरमा बोलाउनु पऱ्यो भने हामी चोकमा गएर कुर्नुपर्छ।
हजुर।
चोकमा त यहाँ आएर म चोकमा बस्छु, तपाईँ त्यहाँ आउनु अनि म तपाईँलाई लिएर आउँछु भन्नुपर्छ।
त्यो निलो निलो घर छ नि, म त्यसको तल छु अथवा त्यहाँ के होला, होइन?
हो, एकदम एकदम
त्यो केही
हो हो हो
हो,
सिम्बोलाइज के गर्ने कुराहरू छ भने जस्तो खम्बा होला, पसल होला, होइन?
एकदम हो हो हो।
हो हो
ल्यान्डमार्कलाई आधार मानेर हामी ठेगाना दिइरहेछौँ।
हजुर।
र त्यो ठेगाना कम्युनिकेसनमा अब जेनरल भनौँ न, एउटा मान्छे एउटा घरमा खाना खान आयो होला, त्यो मान्छेलाई त एक घन्टै ढिला गरेर पनि केही फरक परेन।
ओ।
तर मान्छे चाहिँ प्यानिक अवस्थामा छ, मान्छे एम्बुलेन्स खोजिरहेछ, मान्छे मर्न सक्ने अवस्थामा छ, त्यो बेलामा पुलिस टाइममा पुग्न सकेन भने के हुन्छ होइन?
ठुलो समस्या हुन्छ अनि।
हाम्रो कहाँ हामी कहाँ त त्यो समस्या छ नि त।
हामी कहाँ दमकल टाइममा पुग्न सकेन भने के हुन्छ, त्यो समस्या छ। भनेको यो चाहिँ हामीले यसो हेऱ्यौँ, अब सरकारले गर्न पनि खोजिरहेको छ, तर त्यो आधारमा के देखिन्छ भने काठमाडौँको पुराना घरहरूमा चाहिँ 2004-5तिर यो मेट्रिक ठेगाना प्रणाली भनेर ठेगानाको प्लेटहरू टाँसेको थियो।
हजुर।
त्यो ठेगानाको प्लेट टाँसेको ठाउँमा अहिले हामी नै कति छौँ, त्यो ठेगानाको नम्बर दिएको भरमा कोही मान्छे घरमा आउन सकेको छ? छैन।
छैन।
किनभने त्यो नसकेको कुरो त जगजाहेर कहाँबाट भएको छ भने हुलाकले चिठी पुर्याउनलाई नसकेर 2077 सालमा यो कुनै पनि ठेगानाले हामी चिठी पुर्याउन सकेनौँ। अब यसलाई चाहिँ गुगलको प्लस कोड युज गरेर चाहिँ बरु प्लस कोडै लेखिदियो भने बरु हामी चिठी पुर्याउन सक्छौँ भनेर लागेसम्मको अवस्था देखिसके पछाडि हामीलाई चाहिँ के लाग्यो भने योभन्दा अगाडिका जस्तै हामीले जे जे कुराहरू चाहिँ हामीले गऱ्यौँ नि, नयाँ इनोभेट गऱ्यौँ नि, यो ठेगानामा हामीले काम गर्नुपर्ने रहेछ। गर्ने काम हामीले त होइन, सरकारले गरे हुन्थ्यो, समस्या त्यहाँ रहेछ।
तर समस्या त्यहाँ रहेछ। हजुरले फेरि समस्या देख्नुभयो र त्यहाँ एउटा अवसर पनि देख्नुभयो।
हो, अपर्च्युनिटी देख्यौँ हामीले।
हजुर।
हेर्नुहोस् है, समस्यालाई अपर्च्युनिटी देख्यौँ हामीले। त्यो समस्या समाधान हामीले कसरी गर्न खोज्यौँ भने हामीले 3-4वटा हामीले कन्डिसनहरू बनायौँ क्या। कन्डिसन के बनायौँ, त्यो लोकलाइज हुनुपर्छ, त्यो ठेगाना लोकलाइज हुनुपर्छ। गुगल प्लस कोड चाहिँ अङ्ग्रेजी भएको भएर चलेन। हाम्रो बुवाले अङ्ग्रेजी 7 MV7 P8CF+R34 भन्न जान्नु भएन, त्यो प्लस कोड त्यस्तो खालको फर्मेटमा हुन्छ। अनि यो समस्या हामीले पहिलो समस्या यो भयो र त्यसलाई हामीले लोकलाइज गर्नुपर्छ। हामीले चाहिँ हामी एडप्ट गर्ने खालको बन्नुपर्छ, प्रिसाइज हुनुपर्छ, त्यो एक्ज्याक्ट पोजिसनमा हुनुपर्छ। घरलाई मात्रै दिनु हुँदैन त्यो ठेगाना।
र दोहोरिनु हुँदैन ठेगाना कन्सेप्ट चाहिँ।
हामी जहाँ जङ्गलमा अथवा हामी कुनै एउटा चाहिँ बाटोमा गएर हामी फस्यौँ भने कसरी मान्छेलाई ठेगाना दिने?
मानव म ट्रेकिङमा गइरहेको छु, म कहीँ
मुगलिनमा
हो
फसेँ
यस होइन,
हो हो
होइन?
कसरी तपाईँलाई ठेगाना दिने? र त्यो ठेगाना युनिफर्मिटी हुनुपर्छ त्यो ठेगानामा, होइन?
हजुरहरूलाई यसमा चाहिँ जस्तो सिमिलर टाइप्स अफ एप भनौँ न, एउटा गुगल म्याप्स छ, एप्पल म्याप्स पनि छ।
हजुर हजुर
इभन त्यो आइफोन चलाउनेहरूमा त्यो एप्पल म्याप भए पनि होइन, उनीहरू गुगल म्यापै प्रिफर गरेर हुन्छ। त्यो यस्ता एपहरू एक्जिस्ट गरिराख्दाखेरि चाहिँ कता हो चाहिँ कसरी अलिकति फरक भएर चाहिँ यो यसको स्ट्रङ पोइन्ट चाहिँ के छ त?
हजुर हजुर। कता हो एप होइन, कता
एप होइन, okay
म्याप होइन, म्याप होइन,
हो म्याप होइन, होइन?
okay okay, it's not a map.
यो एप हो तर म्याप होइन। कता हो चाहिँ not a map, it's an infrastructure.
Okay,
यो लोकेसन
एड्रेस इन्फ्रास्ट्रक्चर भयो।
यो एउटा प्लेटफर्म हो
इन्फ्रास्ट्रक्चर, यो एड्रेस इन्फ्रास्ट्रक्चर हो,
हो हो
होइन?
यो प्लेटफर्म हो।
हो
हजुर।
यो प्लेटफर्ममा चाहिँ के छ भन्नुहुन्छ भने अहिले मैले भन्दै थिएँ, युनिक छ, हरेक एड्रेस युनिक छ, प्रिसाइज छ। त्यो जुन एड्रेस हो त्यो एड्रेसमा हामी ट्याक्राकै पुग्न सक्छौँ, त्यो दोहोरिँदैन र त्यो चाहिँ हामी स्केलेबल छ, त्यो हामी जति पनि एक्सप्यान्ड गर्न सक्छौँ। र देशैभरि हामीले एकै प्रकारको त्यो ठेगाना हो, त्यो ठेगाना चाहिँ एकै
हजुर।
प्याटर्न चाहिँ
प्रकारको प्याटर्नमा चाहिँ ठेगाना दिन सक्छौँ। हो, त्यो खालको त्यो कन्सेप्टबाट चाहिँ हामीले यो कता हो डेभलप भएको हो। अब कता होको अलिकति हामी त्यो नाममा जहाँ गयौँ भने कता हो is question है, कता हो भने त क्वेसन हो नि त,
हजुर। It's a question mark होइन?
क्वेसन मार्क
क्वेसन मार्क। हामीले त्यो भएर हामीले क्वेसन मार्ककै लोगो प्रयोग गरेका छौँ, तर त्यो लोगो पछाडि प्रयोग गरेका छैनौँ, अगाडि प्रयोग गरेका छौँ।
हजुर।
कता होको क्वेसनलाई त्यो कता हो एन्सर भएर आओस्। अब चाहिँ कता हो भनेको क्वेसन होइन, यो चाहिँ एन्सर हो।
होइन।
कता हो भनेको तिम्रो वेयर एबाउटको एन्सर भनेर चाहिँ हामीले त्यसरी डिफाइन गरेका छौँ यो कता होलाई। र त्यो कता होको हाम्रो एउटा मेन मोटो चाहिँ त्यसको ठेगाना सुगमदेखि सुदूरसम्मको। त्यो ठेगाना चाहिँ घरको मात्रै होइन, त्यो ठेगाना काठमाडौँको मात्रै होइन, त्यो ठेगाना पोखराको मात्रै होइन, त्यो मुस्ताङको नि हुनु पऱ्यो, त्यो लिम्पियाधुराको नि हुनु पऱ्यो, त्यो चाहिँ मेचीनगरको नि हुनु पऱ्यो। र नेपालभरि नै कुनै पनि ठाउँ खाली नराखिकन हामीले ठेगाना बनाउन सक्छौँ र त्यो ठेगाना हामीले बाँड्न सक्छौँ भनेर हाम्रो हातमा अहिले 16 अरब ठेगाना छ।
ओके।
त्यो 16 अरब ठेगाना हामी निःशुल्क बाँडिरहेका छौँ।
16 अर्ब ठेगाना।
हजुर,
हो हो।
ओके।
त्यो 16 अरब ठेगाना चाहिँ यसमा मैले थपेँ। त्यो ठेगाना चाहिँ कस्तो हुनु पऱ्यो भने जस्तो हामी सबै ठाउँमा नेपालको सबै कुना कन्दरामा त हामीसँग इन्टरनेटको पहुँच पनि छैन होइन, बिजुलीको पहुँच छैन, इन्टरनेटको त कुरै छोडिदिउँ होइन, बिजुलीको पहुँच पनि छैन होइन,
छैन। हाम्रो कतिपय ठाउँमा त यो टेलिकमको नेटवर्क पनि लाग्दैन।
लाग्दैन।
लाग्दैन हो।
टेलिकम नेटवर्क त अझ पछिको कुरा, बिजुली पनि छैन।
हजुर, छैन।
अब बिजुली नभएको ठाउँमा त कसरी के हुन्छ होइन। हामी त्यस्तो अवस्थामा पनि हामी त्यसलाई अफलाइनमा पनि यो ठेगाना चाहिँ खोज्न सकियोस् है।
ओके।
अनि त्यसपछि नेपालमा त जस्तो नेपाल जस्तो देशमा चाहिँ के हो भने अब हामी अहिले जुन नेपाल सरकारले भनौँ न गरिराखेको कामहरू भनेको यो ठेगानाको लागि गरिराखेको मेट्रिक ठेगाना प्रणाली भन्ने छ, जुनमा सडक अनिवार्य हुन्छ र सडकको छेउछाउमा मात्रै ठेगाना हुन्छ, जहाँ सडक छैन त्यो ठाउँको ठेगाना छैन।
ठेगाना छैन,
एउटा जङ्गलमा मान्छे हरायो भने त्यसको ठेगाना चाहिँ मेट्रिक प्रणालीले दिन सक्दैन, अहिलेको ठेगाना प्रणालीमा त्यो कुरो एकोमोडेटै छैन होइन।
सक्दैन।
हामीले चाहिँ के बनाउन खोज्यो भनेदेखि अबको स्थिति कस्तो भयो भने अब हामीलाई बाटो बाटोबाटै हिँडेर जान घर जान पर्दैन। हामी यदि रेस्क्यु गर्न पर्ने भयो अथवा चाहिँ के गर्नु पऱ्यो भने त हेलिकप्टर जानलाई त हामी त बाटोबाट बाटोबाट घुमेर जाँदैन, ड्रोन जानु पऱ्यो भने अहिले बाटोबाट घुमेर जाँदैन।
परेन,
अब त हामी यस्तो युगमा आइसक्यौँ कि अब हामी अहिले चाहिँ विषादी छर्नलाई ड्रोनले छरिराखेका छौँ होइन।
जाँदैन। हो,
डेलिभरी गर्ने कति कुराहरू चाहिँ अब बाहिर चाहिँ सुरु भइसक्यो, चाइनामा अब कति कयौँ अरबौँ चाहिँ डेलिभरी चाहिँ ड्रोनबाट सुरु भयो।
भइसक्यो।
अब हामीलाई चाहिने भनेको पिन पोइन्टिङ एड्रेस हो। पिन पोइन्टिङ एड्रेस भइसकेपछि ड्रोनले लिएर गएर डेलिभरी गर्छ। अब हामीलाई बाटो के काम अहिले भर्खर होइन, मान्छे यिनीहरूलाई बाटो भलै चाहिएला तर त्योभन्दा बढी चाहिँ कुराहरू हामीलाई चाहिँ क्विकेस्ट रेस्क्यु गर्न, हामीलाई सामान डेलिभरी गराउनलाई चाहिँ हामीलाई पिन पोइन्टिङ लोकेसन चाहिन्छ। जुन लोकेसन जति प्रेसाइज लोकेसन गर्न सक्यो र त्यो लोकेसन चाहिँ मान्छेले सेयर गर्न सकुन्, मान्छेले बोलेर सेयर गर्न सकुन्, मोबाइलको जरुरी पनि नपरोस् होइन। त्यसलाई अनि अफलाइनमा पनि हेर्न सक्ने गरी चाहिँ हामीले त्यसमा धेरैवटा फिचर राखेका छौँ। र यो सबै गर्दाखेरि चाहिँ हामीले इन्टरनेसनली एउटा अवार्ड पनि हामीले पायौँ, WSA world summit award भन्नेमा चाहिँ हामी नोमिनेसन परेका थियौँ।
okay, हजुर।
त्यसपछि त्यो हामीले अर्बन सेटलमेन्ट एन्ड डिजिटाइजेसन भन्ने सेक्टरमा चाहिँ हामीले त्यसको अवार्ड जित्यौँ हामीले त्यसको होइन।
त्यसको लागि तपाईँहरूलाई बधाई पनि छ र धन्यवाद पनि किन दिन चाहन्छु भने हजुरहरूले यस्तो कुराहरू गर्दाखेरि, यस्तो इन्भेन्सन गर्दाखेरि, यस्तो प्रडक्टहरू लन्च गर्दाखेरि चाहिँ जुन अवार्ड हजुरहरूले पाउनुभयो नि त्यो हजुरहरू व्यक्तिले मात्रै पाएको होइन क्या, त्यसले नेपाललाई पनि प्राउड फिल गराइरहेछ क्या, होइन?
होइन होइन हो, एकदम एकदम हो, नेपाललाई नै रिप्रेजेन्ट गर्यो त्यो अवार्डले
हो नि। जस्तो हजुरहरूको जुन वर्किङ एरिया छ, जस्तो प्रडक्टहरू चाहिँ भोलि पर्सि प्लान के छ हजुरहरूको, जस्तो यसलाई चाहिँ ग्लोबली लानुपर्छ है, इन्टरनेसनली लानुपर्छ भन्ने त्यस्तो कहिलेकाहीँ सोच्नु भएको छ कि अथवा त्यसको लागि काम पनि गरिरहनु भएको छ कि के छ?
छ डे वानदेखि नै थियो त्यो हाम्रो चाहिँ लक्ष्य।
हजुर।
हामीले नेपालमा बनाएको चाहिँ कुनै प्रडक्ट त्यसलाई हामीले ग्लोबल मार्केटमा लानुपर्छ भन्ने हामी डे वानदेखि थियो।
हजुर।
केही केही अचिभ गरेका छौँ। जस्तो कोभिडको बेलामा हामीले एउटा क्यामेरा डेभलप गऱ्यौँ, एउटा चाहिँ थर्मोग्राफिक क्यामेरा बनायौँ। त्यसले चाहिँ मासमा मान्छे अलिकति 5-7 जना मान्छेको ज्वरो सरर हिँडिरहेको मान्छेको चाहिँ ज्वरो नापेर यदि ज्वरो आएको मान्छे छ भने उसको फेसलाई
ओके। त्यसले टेम्परेचर मेजर गर्ने भयो।
गर्थ्यो। हो
यस टेम्परेचर मेजर गर्थ्यो र ज्वरो आएको मान्छेको फेसलाई तानेर रातो बत्ती बालिदिन्थ्यो होइन।
ओके।
त्यो काम हामीले नेपालमा यहाँ चाहिँ रिसर्च नेपालमै गरेर गऱ्यौँ। त्यो काम नेपालमा हामीले धेरै बेच्न सकेनौँ। त्यो 17-18वटा मात्रै डिभाइसेसहरू नेपालमा प्रयोग भएको छ र जापानमा 100वटा मेसिन त्यो प्रयोग भएको छ। हामीले जापानमा एक्सपोर्ट गऱ्यौँ। फर्स्ट टाइम हामीले जापानमा 2020मा चाहिँ हाम्रो त्यो इन्भेन्सनलाई हामीले चाहिँ त्यहाँ जापानमा एक्सपोर्ट गर्नु सफल भयौँ पहिला कोभिडकै टाइममा।
यो मोस्टली कोभिडको टाइममा सक्सेसफुल भयो।
हजुर, कोभिडकै बेलालाई
हो, यो बेला चाहिएकै कुरा थियो नि त
हो हो
हो, एकदम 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 हो
होइन? कोभिडको मुख्य लक्षणै के थियो भन्दा फिभर आउँछ होइन, अनि फिभर भएको मान्छेमा कोभिड हुने चान्सेस हाई भयो त्यो
हो
आयो,
बेला
हो हो हो
हो हो हो
हेर्दाखेरि।
हो हो।
हो
त्यस्तै हाम्रो अर्को सोच के थियो भने यो इलेक्ट्रोनिक भोटिङ मेसिन जुन अहिले हामी 13औँ वर्ष लगभग 14 वर्ष पुग्न लाग्यो, यो 14 वर्षको पिरियडमा हाम्रो सोच के थियो भने 1-2 वर्षमा नेपाल मजाले नेपालमा काम गरिहाल्छौँ र यसलाई हामीले एक्सपोर्ट गर्नुपर्छ, हाम्रो भिजन नै त्यो थियो।
हजुर।
तर अब नेपालमा प्रयोगै नभइसकेपछि, सरकारले प्रयोगै गर्न नदिएपछि चाहिँ अब यसलाई यो चाहिँ हामीले बाहिर लान सक्ने अवस्था भएन। किनभने जसले पनि एभिडेन्स त खोज्छ, प्रमाण के छ तेरो खोज्छ।
खोज्छ खोज्छ हो।
सानो सानो चुनाव गरेर हामीले गऱ्यौँ, भलै हामीले अहिले लगभग 250वटा चुनाव गरिसक्यौँ। अब अस्तिका युनियनका चुनावहरू सबै हामीले मेसिनले गरे, अलमोस्ट
सुबिको चुनावहरू पनि
ए
यो
धेरैवटा गऱ्यौँ हामीले
स्वतन्त्र विद्यार्थी युनियनको चुनावहरूमा पनि
स्वतन्त्र विद्यार्थी युनियनको
धेरै ठाउँमा
प्रयोग भयो।
भयो,
ओके,
धेरै ठाउँमा प्रयोग भयो।
धेरै ठाउँमा प्रयोग भयो।
यसमा त्यो गोपनीयताको कुराहरू त्यो कुराहरू पनि त लागू हुन्छ होला नि होइन?
यस्तो त्यो भोटिङ मेसिन हाम्रो फुल कम्प्याटिबल, त्यो चाहिँ भोटर गोपनीयता, त्यो भोटरको चाहिँ सेक्रेसी र इन्टिग्रिटी, त्यो डेटाको इन्टिग्रिटीमा त्यो एकदमै फुल सिक्योर्ड छ।
ओके।
किन भोटिङ मेसिनमा त्यो नभएर होइन, त्यो नलागेको कारण, नलागेको कारण चाहिँ अरू नै छ जुन इन्सेटमा छ भनौँ त्यो कारणहरू।
हजुर। हजुर।
अनि त्यसलाई चाहिँ जस्तो त्यो दुइटै कारणले गर्दा भएको छैन त्यो भनौँ न। त्यो यो मेसिन प्रयोग गरिसके पछाडि चाहिँ हाम्रो भोटमा चाहिँ 100% एकुरेसी आउँछ। भोटिङलाई, भोटिङको जुन जसले भोट स्वच्छ खोज्छ नि, त्यो स्वच्छ खोज्नेले चाहिँ भोटिङ मेसिन प्रयोग गर्न खोज्छ। तर मल्टिपार्टी डेमोक्रेसीमा हाम्रो के हुन्छ भने जित्ने एउटा हुन्छ, हार्ने धेरै हुन्छन्, भनेपछि धेरैले त्यसलाई प्रयोग नगर्न खोज्छन् र सबै ठाउँमा सबैले जित्ने हुँदैन।
ओ हुँदैन।
त्यो जित्नेवालाले पनि जहाँ उसको अर्को ठाउँमा हार्ने हुन्छ नि, हो प्रयोग गर्न नपाए हुन्थ्यो भन्ने खालको सोच हो कि जस्तो लाग्छ मलाई। अब यो मैले ब्लेम लाउन खोजेको होइन, तर
जसले चाहिँ म जित्छु भने अलिक कन्फिडेन्ट छ उसले चाहिँ ठिक छ प्रयोग गरौँ भन्ने हुन्छ, तर हार्ने त धेरै हुन्छ नि त
हो हो भन्छ होइन, हुन्छन्, हो
हो
होइन?
हो। त्यो यी कारणले गर्दा चाहिँ यो नेपालमा प्रयोग भएको छैन। तर अल्टिमेटली हामी यसलाई थाक्दैनौँ हामीले, किनभने यो 13-14 वर्ष भयो, अब हामी 20 वर्ष भयो भने नि त्यसलाई जसरी नै लाएर छोड्ने अवस्थामा पुऱ्याउँछौँ।
हजुर।
र यो हुँदाखेरि हामीलाई के पनि एउटा राम्रो भइरहेछ भने यो परिमार्जन हुँदै पनि गएको छ, नयाँ नयाँ आइडिया पनि आउँदै गएको छ। र त्यसमा हामीले अहिले हामी 5th भर्जनमा हामी भोटिङ मेसिन चलाइरहेका छौँ, 5औँ भर्जनमा चलाइरहेका छौँ यो।
आशा गरौँ कि अब 84को चुनावमा चाहिँ नेपालमा चाहिँ यो ब्यालेट बक्समा भोट हाल्ने भन्दा पनि, मतपत्र हाल्ने भन्दा पनि यो इलेक्ट्रोनिक जुन हजुरहरूले इन्भेन्ट गर्नुभएको छ हो, यस्तो डिभाइसेसहरूको प्रयोग होस् र यो निर्वाचन आयोगले जुन यो निर्वाचन गराउँछ यो चाहिँ अझै राम्रो, यसको चाहिँ आउटपुट चाहिँ एकदम राम्रो आओस्, यो आश गरौँ है।
हजुर हजुर एकदम एकदम हजुर।
हजुर,
हामीले अहिले दुईवटा कुरा, एउटा फेयर इलेक्सन, अर्को चाहिँ त्यो जुन बदर छ नि, बदर मत हाल्न नजानेर बिग्रिने मत, यो बदर मतको धेरै ठुलो चाहिँ प्रब्लम छ नि त।
हजुर हजुर हो नि, छ
40% मत, 43% मतसम्म बदर भएको अवस्था छ स्थानीय तहको निर्वाचनमा।
छ छ छ छ
स्थानीय चुनावमा
भनेपछि यो त्यसले त के गर्छ भने हार्नेले जित्ने, जित्नेले हार्ने बनाउँछ होइन।
बनाउँछ डेफिनेटली।
त्यो लेभल चाहिँ हामीले जिरो इररमा होइन, जिरो त्यो बदरमा, बदर चाहिँ एउटा पनि मत नहुने होइन।
जस्तो बुढाबुढी मान्छे हुनुहुन्छ होला, उहाँले एकातिर लाउँछ भन्दा हात कामेर अलिक कहिलेकाहीँ यता गएको, किनकि स्पेस अलिक सानै हुन्छ होइन।
हजुर हो
अनि अर्को कहिलेकाहीँ मैले भोट हालेँ, अब त्यसमा मैले फोल्ड गरेँ, फोल्ड गर्दाखेरि त मसी छापिने पनि सम्भावना हुन्छ नि त,
हो
हो
एकदम एकदम हो।
त्यसले पनि त बदर हुन्छ।
हो, म्यानुअलमा त धेरै धेरै समस्या छ म्यानुअलमा।
तर हजुर हजुर
अब हामीले चाहिँ यसलाई प्र्याक्टिकल गर्दै गर्दै हरेक लेभलकोमा, जस्तो हामीले इन्जिनियर्स एसोसिएसनको चुनावमा पनि हामीले प्रयोग गऱ्यौँ यो, किनभने इन्जिनियर चाहिँ उहाँहरूले 40,000 हाराहारीको इन्जिनियरहरूले परीक्षण गरेर ल यसलाई प्रयोग गऱ्यौँ उहाँहरू, यो पालि उहाँहरूले प्रयोग गर्नुभयो।
हजुर
अब पार्टीका महाधिवेशनहरू हामीले लगभग धेरैवटा पार्टीका महाधिवेशनहरू गऱ्यौँ।
हजुर मा पनि प्रयोग भयो।
महाधिवेशन अब नेसनल स्तरको प्रयोग भयो, जिल्ला स्तरका चुनावहरू भयो।
हजुर
त्यस्तै यो नेपाल जेसिसी लगायतका चाहिँ त्यो सङ्घ संस्थाहरू त्यस्तोले पनि धेरै धेरै प्रयोग गर्नु, कसैले त अब नेपाल जेसीले त 9औँ पटक प्रयोग गरिरहनु भएको छ, किन मेसिनबाट गर्दाखेरि यति सजिलो हुँदो रहेछ भनिसकेपछि उहाँहरूले प्रयोग गर्नुभएको छ। र अधिकांश जति ठाउँमा प्रयोग गर्नुभएको छ ब्याक फर्केर पेपरमा गएको रेकर्ड चाहिँ एउटा एनआरएनमा छ, त्योभन्दा बाहेकको हामीसँग अहिलेसम्म रेकर्ड छैन होइन, हामीले ब्याक फर्केर गएको छैन होइन।
अब एक्सेसिबल कुरा गर्दाखेरि, एक्सेसिबिलिटीको कुरा गर्दाखेरि चाहिँ हाम्रो मेसिनले टोटल्ली ब्लाइन्ड, हाम्रो राष्ट्रिय अपाङ्ग महासङ्घको चुनाव हामीले दुईचोटि गऱ्यौँ अनि बागमती प्रदेशको चुनाव एकचोटि गऱ्यौँ। अब त्यो बेलामा चाहिँ 100+ टोटल ब्लाइन्ड व्यक्तिले विदाउट एनी दोस्रो मान्छेको सपोर्ट चाहिँ भोट हाल्न सफल हुनुभयो भनेको यस
भनेको भिजुअली इम्पेयर्ड कोही हुनुहुन्छ भने उहाँहरूले पनि सजिलैसँग
एकदम
हो हो।
सक्नुभयो।
एकदम हो
भनेपछि
ओके,
हो, उहाँले कसैको सपोर्ट बिना।
उहाँले भोट हाल्न सक्ने मेसिन चाहिँ अब हाम्रो बुढाबुढीले हाल्न नसक्ने भन्ने हुँदैन।
यो धेरै राम्रो कुरा हो नि, हो त।
फेरि हामी दूरदराजमा जहाँ पनि लगेर गरेका छौँ हामीले, जस्तो
भनेको हामी इन्क्लुसिभ छ यो सिस्टम चाहिँ।
हजुर
हामीले जिल्ला अधिवेशनहरू हुन्छ, पार्टीहरूको जिल्ला अधिवेशन, त्यहाँनिर त विभिन्न खाले मान्छेहरू हुँदो रहेछ नि त। त्यहाँनिर चाहिँ जस्तो इन्क्लुसनमा आएको मान्छेहरू, भोटर्सहरू, उहाँहरूले पनि गर्नुहुन्छ, ओइ मलाई त केही थाहा छैन, ओहो सकिन्छ र भन्नुहुन्छ, फोटोसहित टक्क आउँछ, यहाँ यसरी गरेर यहाँ चाहिँ तपाईँको फोटोमा छोइदिएपछि पुग्छ भनेपछि त्यहाँनिर चाहिँ केही समस्यै भएन।
भोटरहरू
अनि सदर बदरको पनि कुरा भएन, सँगै त्यसलाई सच्याउनु पनि पाउने होइन, धेरै फिचरहरू छ त्यसमा, धेरै फिचरहरू छ। त्यो भएर अब हरेक ठाउँमा त्यसरी चाहिँ नि प्रयोग भइरहेको छ अहिले।
जस्तो यसमा यो नेपालमा अब विविध समस्याहरू पनि छन् होइन, जस्तो हजुरहरूले देखेको चाहिँ as an innovator, inventor, technician होइन, टेक अन्टरप्रिनर भइराख्दाखेरि चाहिँ जस्तो माथिल्लो तहबाटै अथवा गभर्मेन्टबाटै होइन के कस्ता पोलिसिजहरूमा केही ल्याकिङ भएको जस्तो फिल गर्नु भएको छ? जस्तो माथिबाट सपोर्ट गर्ने कुराहरू होइन, यो कुराहरू ल्याक त केही फिल गर्नुभएको होला नि?
संसार छैन। हजुर हजुर एकदम धेरै छ।
हजुर।
ल्याक कस्तो छ भने एउटा चाहिँ कुरा बुझेर पनि नगरेको देखिन्छ कति कुराहरू होइन। जस्तो यो कुरो गर्नुपर्छ नि भन्नुहुन्छ अनि तर भएको छैन क्या। जस्तो अहिले तपाईँले पेटेन्टको ल भन्नुभयो नि, यो गर्नुपर्छ भन्ने त एफडिआई ल्याउनै सकिँदैन, आइपिआर राम्रो भएन भने एफडिआई आउँदैन होइन।
बाहिरबाट किन इन्भेस्ट गर्ने हो नि
किन गर्छ उसले इन्भेस्ट,
सेक्युरिटी नभएपछि कसले गर्छ?
होइन?
सिक्योरै हुँदैन ऊ होइन। भनेको
किनकि आजकल त त्यो ठुलो इन्भेस्टरहरूको मुख्य चासो नै के हुन्छ भने
हो हो
हो,
त्यहाँको इन्टेलेक्चुअल प्रपर्टी, त्यो
हो
प्रपर्टी हो एकदम
इन्टेलेक्चुअल प्रपर्टी त्यो काम प्रोजेक्टबाट निस्क्यो भने कसले क्लेम गर्ने त
हो एकदम एकदम हो।
हो हो।
होइन?
कति कराउँदा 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 बिचरा महावीर पुन दाई चाहिँ त्यत्रो अनसन बस्नुपर्ने भयो होइन।
हो
त्यो गरेर बल्ल बल्ल स्टार्टअपको लागि एउटा अलिकति फेभरेबल चाहिँ एउटा कन्डिसन बन्न पुगेको छ र एउटा यो इकोसिस्टम डेभलप गर्नलाई चाहिँ यसले अलिकति मद्दत गर्ने बेला भएको छ। त त्यो पनि त्यसैमा पनि ग्यापहरू छन् क्या। जस्तो त्यसमा पनि अब बन्न त एकैचोटि बन्दैन, त्यो कुरो हामीले नै बुझ्छौँ।
भन्दैन। हजुर
अब आजको भोलि नै चाहिँ छुमन्तर त केही पनि हुनेवाला छैन, त्यो ग्रेजुअली हुँदै जाने हो, एउटा एउटा गर्दै बिस्तारै बढ्दै जाने हो।
हुँदैन।
तर जुन गतिमा विश्व बढिरहेको छ नि अगाडि, एभ्री डे हामी चेन्जेसहरू देखिरहेको हुन्छौँ।
हजुर
जस्तो यो टेक फिल्ड, टेकमा त कुरै छोडिदिउँ, अब अरू भनौँ न अहिले वर्ल्डकै चाहिँ इकोनोमिक सिनारियो हेर्ने हो भने पनि एभ्री डे त्यहाँ चेन्जेसहरू भइरहेको हुन्छ क्या।
आएको छ।
त्यो चेन्जेसलाई हामीले आत्मसात गर्न सकेनौँ भनेदेखि चाहिँ अब हामी बिलाउँछौँ क्या होइन।
हो
हामी कम्पिट गर्न सक्दैनौँ। त्यो कम्पिट गर्ने इन the sense मैले के भन्नु खोजेको भने त्यो एजुकेसनल चाहिँ जुन यो एकाडेमिक क्वालिफिकेसन नभएर होइन क्या, त्यसलाई चाहिँ will power भनौँ न, गभर्मेन्टको पोलिटिकल लिडर्सहरूको यिनीहरूको will power नभएको कारणले गर्दा चाहिँ हामी बिलाउन सक्ने अवस्था छ। किनभने अब नीति बनाउनलाई त प्रोफेसर मात्रै गएर त भएन होइन।
भएन।
त्यो उहाँले बुझाएको कुरो कि बुझ्न पर्यो, होइन भनेदेखि त्यो कुरो पढ्न पर्यो, थाहा पाउनु पर्यो र वर्ल्ड कता गइरहेको छ। हामीले यदि देशलाई विकास गर्ने हो भने देशको विकासको मेरुदण्ड भनेको चाहिँ हाम्रा यस्ता कुराहरू जुन ग्यापहरू हुन्छन् नि, त्यो ग्यापलाई सकेसम्म चाँडै पुरा गर्नुपर्छ भन्ने चाहिँ त्यति चाहिँ घैँटो घाम चाहिँ लाग्नु पर्यो।
हजुर, डेफिनेटली। अब राम लक्ष्मण ग्रुपको फ्युचर पाइपलाइनहरू केही प्रोजेक्टहरू केही छ त? हजुरहरूले नयाँ यो चाहिँ यो फिल्डमा चाहिँ अब हामी लाग्छौँ है, अब हामीले यो यो कुराहरू सक्सेसफुल्ली कम्प्लिट गऱ्यौँ, अब चाहिँ यो फिल्डमा पनि लाग्न पाए हुन्थ्यो अथवा यसमा चाहिँ अब हामी अगाडि बढिसक्यौँ भन्ने त्यस्तो केही प्रोजेक्टहरू छ?
हामीलाई अहिले पहिलो भनेको चाहिँ हामीले अहिले जस्तो डिजिटल डिभाइड जुन छ नि, यो अब हाम्रो जस्तो कन्ट्री डेभलपिङ कन्ट्रीमा यो डिजिटल डिभाइडलाई चाहिँ हामीले यो चिर्नुपर्छ।
हजुर।
यो डिभाइडलाई हामीले चाहिँ ग्यापलाई फुलफिल गर्नुपर्छ पहिलो हामीलाई लागेको चाहिँ। त्यो चाहिँ अब जस्तो तपाईँ जस्तो यस्तो चाहिँ अब यो विभिन्न चाहिँ सोसियल मिडिया अनि यस्ता चाहिँ च्यानलहरू चलाएर अनि मान्छेलाई अवेर गरेर हुन्छ कि अथवा चाहिँ कोर्समा केही कुराहरू चाहिँ राखेर हुन्छ कि।
हजुर।
किन अबको बेला चाहिँ के भयो भने हाम्रो हर हातमा हाम्रो स्मार्टफोनहरू आयो। अब अहिले त यो जुन च्याट जिपिटी लगायतका जुन एआईका चाहिँ विभिन्न टुलहरू आछन् होइन, यो टुललाई प्रयोग गर्न नजान्दाखेरि र हामीले प्रोपर रूपमा हाम्रो टेक प्रयोग गर्न नजान्दाखेरि हामीले कति मान्छे चाहिँ ठगिरहेका छन्, कति मान्छे चाहिँ त्यो इन्क्लुजन पनि मा आएको छैन क्या।
विभिन्न एआई टुल्सहरू आएको छ। हजुर। हो।
किनभने मैले चलाउन जान्दिनँ भनेपछि म त त्यो लेभलमा पुग्दै पुग्दिनँ नि त। पहिला सुरुमा चाहिँ हामीले यो डिजिटल डिभाइड कम गर्ने उपायहरू हाम्रो दुई चारवटा प्लानहरू छ हाम्रो नि, त्यसलाई कसरी हामीले एजुकेट गर्न सक्छ मान्छेहरूलाई होइन, आम पब्लिकलाई कसरी एजुकेट गर्न सकिन्छ, यो टेकमा मात्र होइन, यो हर कुरामा।
हजुर।
जुन अहिले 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 वर्ल्ड जसरी चाहिँ डेभलप भइरहेछ नि, हो त्यो डेभलप भएको कुरामा चाहिँ हामी आत्मसात गरेर सबै लागेर जान सक्ने अवस्था कसरी बनाउन सकिन्छ, हामीले हाम्रो अल्टिमेट गोल चाहिँ त्यो हो।
सबै कुरामा।
हामीले अहिले गरिरहेको काम जुन जुन गरिरहेका छौँ कामहरू, जस्तो अहिले भनौँ न हाम्रो यो कता होको चाहिँ तपाईँको लक्ष्य हेर्ने हो, यसको गोल हेर्ने हो भने त्यसको गोल भनेको चाहिँ हामीले यो अहिले डिजिटल जुन डिभाइड छ त्यसलाई इन्क्लुसिभ बनाउने हो, युनिफाइड बनाउने हो।
हजुर।
जस्तो युनिफाइड नभएको कारणले गर्दा अहिले जुन जे समस्या भइरहेको छ नि, यो समस्या समाधान गर्ने चाहिँ हाम्रो यो लक्ष्य हो। यस्तै हामीलाई हामी यो फिल्ड अलिकति चाहिँ अब एआईसँग रिलेटेड भनौँ न, हामीलाई अब फ्युचरमा हाम्रो सोच भनेको चाहिँ एआईसँग रिलेटेड नेपालको कन्टेक्स्टमा काम त धेरैले गरिरहनु भएको छ होइन, तर कस्तो भइरहेछ भने अहिले ग्लोबल्ली जे चलिरहेछ त्यही कुरो मात्रै हामीले ल्याइरहेछौँ क्या।
हो।
यसलाई हामीले हाम्रो कन्टेक्स्टमा मिल्ने गरी ल्याउनु पर्नेछ होइन। यस्ता कामहरूमा हाम्रो अब फ्युचर हाम्रो चाहिँ कामहरू
हाम्रो आफ्नो समस्या छ भने त्यो आफ्नो समस्याको आफ्नै केही समाधान पनि त हुनु पर्यो नि, होइन?
एकदम एकदम राइट हो,
हो हो
जस्तो युएसमा केही कुरा इन्भेन्ट भयो, त्यहाँको केही सोलुसन छ भने त्यो नेपालमा कम्प्याटिबल नहुन पनि त सक्छ नि त, होइन?
हुँदैन नि, हुँदैन नि,
हुँदैन नि, हो।
होइन, जस्तो उताको समस्या बेग्लै होला, यताको समस्या बेग्लै होला कि।
हो हो
जस्तो एउटा इलेक्सनै हेरौँ न, उता युएसतिरको इलेक्सनमा चाहिँ एजेन्डा के हुन्छ भन्दाखेरि इकोनोमिक कुराहरू हुन्छ, जिडिपीका कुरा हुन्छन्, इन्फ्लेसनका कुराहरू हुन्छन्, होइन?
हो
अनि यो अलिक टेक्निकल टर्महरूमा चाहिँ उनीहरूको मुख्य एजेन्डाहरू हुन्छ कि उनीहरूको घोषणापत्र मेनिफेस्टोमा चाहिँ त्यो त्यो कुराहरू मेन्सन गरिएको हुन्छ।
हुन्छ, हो
अब हाम्रोमा चाहिँ के भन्दा बत्ती, रोजगारी, होइन, यस्ता यस्ता कुराहरू, बेसिक सामान्य कुराहरू के, घाँसबास कपासका कुराहरू, होइन, गरिबीका कुराहरू, यस्ता कुराहरूमा हामी हाम्रो समस्या हो नि त।
बेसिक
सो उता युएसतिर अथवा वेस्टर्न कन्ट्रिजतिर अथवा डेभलप कन्ट्रीतिरको भएका समस्या र यता डेभलपिङ कन्ट्रीमा भएको समस्याहरू त फरक हुन्छ नि त।
एकदम।
सो हाम्रो आफ्नै केही प्रब्लम छ भने त्यसको त्यही अनुसारको केही सोल्युसन पनि चाहियो त्यसमा।
चाहियो।
हजुर हजुर, हो हो, डेफिनेटली।
समस्या उस्तै हुन सक्छन् तर समाधान फरक हुन्छ। किन समस्या लगभग हामीलाई पर्ने, आम मान्छेलाई पर्ने समस्या उस्तै हो, तर त्यो समस्याको समाधान चाहिँ इन्फ्रास्ट्रक्चरले फरक पार्छ। जस्तो हामी कहाँ बिजुली नै छैन भने अब हामी कहाँ बिजुली नभएको बेलामा हामी इन्टरनेटको कुरा गरेर हुन्छ?
जस्तो
हुँदैन। जहाँ बिजुली पहिल्यै छ त्यो ठाउँमा अब उनीहरूलाई इन्टरनेट दिनु पऱ्यो होइन।
पहिला त बिजुली चाहियो।
अब हो हाम्रोमा जे छ नि अहिले जस्तो जुन इन्फ्रास्ट्रक्चरमा जुन यो पूर्वाधारमै जुन समस्या छ नि, त्यो समस्या समाधान गर्नलाई हाम्रो पूर्वाधारले दिने गरी समाधान ल्याउनु पर्यो। सबैको बेसिक कुरा त्यही हो।
अनि जस्तो अब मैले एउटा कुरा के पनि सोधेँ भने, किनकि हामी एकाडेमिक च्यानल पनि हौँ गुरुबा, यो अहिलेको जुन एकाडेमिक कोर्सहरू छ, जस्तो विद्यालयमा कलेजमा पढाइहरू हुन्छ होइन, त्यो कुरामा के परिवर्तन ल्यायो भने चाहिँ होइन, जस्तो कसैलाई टेक्निकल फिल्डमा इन्ट्रेस्ट होला, कसैलाई इन्जिनियरिङ फिल्डमा इन्ट्रेस्ट होला, आफ्नो एउटा एउटा रुचि त हुन्छ, प्यासन त हुन्छ होइन, तर यो एकाडेमिक कोर्समा सिलेबसमा के परिमार्जन हुनुपर्ने आवश्यकता तपाईँ फिल गर्नुहुन्छ कि हुन्न, अथवा त्यो परिमार्जनको आवश्यकता छ भने कस्तो खालको परिमार्जन गर्यो भने चाहिँ बेटर होला जस्तो लाग्छ?
अब यसो छ, अहिले परिमार्जन त यो धेरै पहिलादेखिको चाहिएको कुरा हो त्यो, होइन?
फेरि परिमार्जन हुन्छ तर त्यही थ्योरिटिकल कुरा मात्रै रिपिट हुन्छ क्या।
अब एकदम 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 यो परिमार्जन चाहिँ यस्तो हुनुपर्छ कि त्यो परिमार्जन यदि कोर्स बुकमा परिमार्जन भएन भने पनि पढाउने तरिका, त्यसपछि त्यो पढ्ने तरिका जुन छ नि त्यसमा मात्रै परिमार्जन भयो भने पनि पुग्छ। किनभने जस्तो आज यो पढ्यो, पढिसकेपछि त्यसलाई प्र्याक्टिकलमा वेमा उतार्न सक्ने अवस्था भयो भने, जस्तो हामी कहिलेकाहीँ हामी के गर्छौँ भने जस्तो यो इन्जिनियरिङ पढेको विद्यार्थीहरू आउनुहुन्छ हामी कहाँ, अनि यस्तो यस्तो मलाई प्रोजेक्ट, यो फोर्थ इयरको प्रोजेक्ट छ, यो बनाउनु पर्ने छ, हेल्प गर्नु पऱ्यो भन्छ, होइन? अनि तर उसलाई केही थाहा हुँदैन, जस्ट पढेको हुन्छ, राम्रो नम्बर ल्याउने मान्छे, राम्रो नम्बर ल्याउने मान्छे, अनि आएपछि चाहिँ अब यो यस्तो गर्नु पऱ्यो, मलाई बनाइदिनु पऱ्यो नि भन्नुहुन्छ, होइन?
किताबी ज्ञान छ।
अब हामीले बनाइदियो भनेदेखि त र अलमोस्ट त्यो बन्ने कुरा चाहिँ अब हाम्रोमा अहिले चाहिँ जस्तो यो किताबी कुरा आइहाल्दाखेरि चाहिँ अलमोस्ट यो रिसर्च पेपरहरू लेख्ने अथवा चाहिँ नि भनौँ न फोर्थ इयरको प्रोजेक्ट गर्ने, अब इकोनोमिक्स नै पढ्ने मान्छेहरूले पनि चाहिँ एउटा एउटा चाहिँ त्यो थ्योरी लेखेर बुझाउनुपर्छ, होइन? केही गर्नुपर्छ नि त। ती सबै भनेको copy and paste most of the ठाउँमा, होइन? मोस्ट अफ the ठाउँ। अर्कोले 5 वर्ष अगाडि गरेको प्रोजेक्ट अहिले भइहाल्छ नि, सरले थाहा पाउनुहुन्न भनेर इन्जिनियर विद्यार्थीले गरिदिन्छ, होइन? यो सेन्सर पहिला बनाएको थियो उसले, अनि यसैमा अलिकति कुरो थपेर एउटा गरेर बनाइदिएको मैले बनाउने, बनाइदियो, अनि कपी एन्ड पेस्ट।
हल्का मोडिफाई गरिदियो नत्र कपी एन्ड पेस्ट।
फेरि त्यो सरलाई देख्नु जेलसम्म चले पुग्यो त्यो, होइन? सरलाई देख्नु जेलसम्म चले पुगेर त के काम लगाएर त्यो, अनि त्यतिखेरसम्म गऱ्यो, अब यति भए सक्यो भने सक्यो, त्यसपछि त्यसलाई बिर्को लाएर बन्द गर्दै हिँड्यो, होइन? त्यस्तो भयो भने त कसरी भ्यालु भयो र? अनि यहाँको पढेर गयो, त्यसपछि अनि बाहिर त त्यो लेभलको काम पाइँदैन, किनभने त्यो यदि ऊ चाहिँ त्यसमा क्यापेबल छ भनेदेखि त उसले त एक्सपर्ट लेभलको काम पाउँथ्यो नि त, होइन?
हो नि।
अनि पढेको छ धेरै, तर पनि अब काम चाहिँ अर्कै गरेर बसिरहेको छ, त्यसको भ्यालु के भएर, होइन? त्यो भएर हामीले अहिले करिकुलम चेन्ज चाहिँ बरु अहिले नगरे पनि पढ्ने तरिका र पढाउने तरिका चाहिँ त्यसलाई परिवर्तन गर्ने र त्यसलाई प्र्याक्टिकल वे चाहिँ धेरैवटा गर्नुपर्छ जस्तो लाग्छ। किनभने हरेक ठाउँमा इभन अब भनौँ न विज्ञान पढ्ने मान्छे त्यस्तै हो, होइन? अब हामी चाहिँ फिजिक्स पढ्ने मान्छे त्यस्तै हो, इकोनोमिक्स पढ्ने मान्छे त्यस्तै हो, कल्चर पढ्ने मान्छे त्यस्तै हो। कल्चर पढ्नेमा नि पढेर मात्रै त्यो क्वेसन एन्सर मात्रै दिएर त्यसको पास गराउने भन्दा पनि त्यो प्र्याक्टिकल अहिले छन त कतिवटा छ, अहिले 9-10 को क्लासहरूमा पनि भनौँ न पहिला हामीले पढे भन्दा प्र्याक्टिकल कुराहरू धेरै हुन्छ, प्र्याक्टिकलै मार्क्स पनि धेरै आएको हुन्छ। तर त्यो प्र्याक्टिकल मार्क्स चाहिँ केमा छ भन्दाखेरि विद्यार्थीलाई हेरेर चाहिँ अब यो मेरो स्कुलको विद्यार्थी सकेसम्म धेरै मार्क्स ल्याएर त्यो चाहिँ ए प्लस आओस्, ए आओस् भनेर हो
जस्तो 100मा 75 थ्योरी छ, 25 प्र्याक्टिकल छ भने
25 आउँछ।
24 24 24 24 23 24 23 त्यसरी दिइदिने, त्यो त होइन नि त।
24 23 ड्याङ ड्याङ ड्याङ। हो हो
आखिरमा यदि 23 पाउने विद्यार्थी हो भने त त्यो त अब्बल हुनु पऱ्यो नि त, 24 पाउने विद्यार्थी हो भने त त्यो त सुपर हुनु पऱ्यो नि त, होइन?
हो हो।
त्यस्तो होइन नि त। अनि त्यो अब त्योभन्दा थोरै दियो भनेदेखि पनि ए यो त अब यो दिएन भनेर फेरि चाहिँ अर्को अर्को कुरा हुने। त्यो चाहिँ त्यो प्र्याक्टिकल वेमा मान्छेले त्यो विद्यार्थीले पढिसकेको छ, उसले एकदम नलेज भनौँ न त्यसलाई दिन मिल्ने अवस्था छ भने मात्रै दिनु पऱ्यो, होइन? उस्तै परे सर म्यामलाई पनि थाहा हुँदैन कति कुराहरू, होइन? अहिलेका आएका नयाँ कुराहरू हुन्छ नि त। त्यस कारणले यो चाहिँ प्र्याक्टिकल ग्याप चाहिँ एकदमै ठुलो छ अहिले। त्यो करिकुलम चेन्ज भने त अब भनौँ न रातारात हुने कुरा होइन, चेन्ज हुनपर्छ, तर त्यो चेन्ज भएर मात्रै पनि त्यसको सोल्युसन हुँदैन। जबसम्म हामी प्र्याक्टिकल वेमा त्यसलाई लाँदैनौँ, त्यसपछि चाहिँ त्यो मार्क्स दिँदाखेरि चाहिँ जुन हामीले प्र्याक्टिकल मार्क्स दिँदाखेरि चाहिँ उसको कुरा हेरेर नै गर्न सक्ने कुरा जबसम्म बनाउँदैनौँ तबसम्म हामीले त्यो करिकुलम चेन्ज गरेर मात्र केही हुनेवाला छैन, होइन? त्यो जस्तो लाग्छ हामीलाई चाहिँ नि।
जस्तो एउटा फेरि मैले personal out of the track गएँ ल, म बेला बेलामा आउट अफ the track पनि किनकि दिमागमा कहिले नयाँ कुरा त्यो हुन्छ नि, त्यो हिट गरिदिन्छ अनि मलाई फेरि सोध्न मन लागिहाल्छ।
ओके, ठिक छ।
जस्तो यो प्रायः जो हुन्छ नि अलिकति हजुर जस्तो अलिकति इनोभेटिभ कुराहरूमा लाग्ने अथवा यो क्युरियोसिटी भए चाहिँ के रहेछ भनेर त्यो पत्ता नलाइकन त्यो चित्तै नबुझ्ने के यस्तो मेन्टालिटी भएका व्यक्तित्वहरूमा चाहिँ मैले एउटा के कमन पाएको छु भने उहाँहरूले धेरै कुरा बिगार्नु भएको हुन्छ। जस्तो एउटा भिडियो गेम पाउनुभयो, जस्तो कोही 8-9 पढ्ने बच्चा छ, ऊ यस्तै माइन्डसेट भएको छ भने उसले त्यो भिडियो गेम खेल्नभन्दा पनि त्यो भिडियो गेम कसरी काम गरिरहेको छ त्यो खोतलेर क्या, त्यो पेचकस खोलेर हुन्छ कि कसरी हुन्छ, भित्र के के छ उसले खोतलिसकेको हुन्छ।
हो
अब जस्तो घरमा फ्रिज छ भने फ्रिजमा पनि कसरी काम गरिरहेको छ उसले त्यो बिगार्दिन सक्छ क्या, होइन?
एकदम।
तर उसको क्युरियोसिटीले गर्दाखेरि चाहिँ उसले के रहेछ भनेर एक्सप्लोर गरेर हुन्छ। अनि प्यारेन्ट्सले चाहिँ फेरि कराइरहेको हुन्छ क्या, ए त्यो फ्रिज किन चलाएको, ए त्यो टिभी किन खोलेको, अथवा यो किन यस्तो गरेको, यो किन बिगारेको कराउनुहुन्छ। तर तपाईँहरू त्यस्तो प्यारेन्ट्स हुनुहुन्छ अथवा कोही त्यस्तो विद्यार्थीहरू छन् अथवा त्यस्तो बच्चाहरू छन् भने त्यो बच्चाको अभिभावकलाई चाहिँ के भन्न चाहनुहुन्छ? उसले बिगार गर्छ, उसले केही उसको क्युरियोसिटी छ भने त्यो क्युरियोसिटीलाई नमार्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
हामी बच्चामा पनि हामीले एकदम त्यो अहिले तपाईँले भने जस्तो हामी सबै गाली खाएको हो।
हजुर, गाली खानुभयो, के के बिगार गर्नुभयो?
हामी 2042 सालमा हाम्रो घरमा बिजुली आइसकेको थियो, हामी टुकीमा पढ्नु परेन र बुवाले रेडियो किनेर ल्याउनु भएको थियो एउटा।
हजुर हजुर, ओके,
रेडियोमा समाचार सुन्ने, त्यो रेडियो कसरी बज्दो रहेछ भनेर त्यसलाई हामीले कमसेकम 30 चोटि जति खोल्यौँ होला होइन त्यो रेडियो। अब जतिचोटि खोलेको बुवाले रङ्गे हात फेला पार्नुहुन्थ्यो, हामीलाई चाहिँ गाली गरिहाल्नुहुन्थ्यो होइन, त्यो बिग्रिन्छ। अब त्यत्रो पैसा तिरेर किनेर लिएर आएको कुरो हामीले ठुलो कुरो थियो।
हो नि, फेरि त्यो बेला रेडियो भनेको त ठुलै कुरा थियो होला होइन?
अब त्यो चाहिँ हामी धेरैचोटि हामी कतिचोटि बिगाऱ्यौँ पनि, बिगारेर फेरि त्यहाँ अब बजारमा लगेर बनाउनु पनि पर्यो होइन। यो कस्तो हुँदो रहेछ भने त्यो बच्चाहरूको दिमाग चाहिँ अलिकति क्युरियस हुँदो रहेछ।
हो
त्यो यसमा टेकमा मात्रै होइन, जहाँ पनि क्या, किनभने सोधिरहन्छ नि त यो किन भनेर सोध्छ, अनि फेरि किनको आन्सर दियो, अनि कहिले भनेर सोध्छ, अनि फेरि त्यो कहिलेको आन्सर दियो, अनि यो कसरी भनेर सोध्छ होइन।
हो।
भनेको यो क्युरियस चाहिँ त्यो क्युरियस दिमागलाई चाहिँ मार्न चाहिँ हुँदैन, किनभने हामीलाई बुवाले भलै गाली गर्नुहुन्थ्यो तर यिनीहरूले गर्छन् है भन्ने खालको मनभित्र चाहिँ हुन्थ्यो क्या होइन। अब यो मलाई के लाग्छ अहिले भने अब त्यस्तो खालको बिग्रिने, अब कहिलेकाहीँ चाहिँ के हुन्छ एक्सिडेन्ट पनि हुनसक्छ नि त।
सक्छ।
जस्तो हामीले पनि एउटा एक्सपेरिमेन्ट गरिरहेको थियौँ 8 कक्षा 9 कक्षा पढ्ने बेलामा, त्यो प्रेसरको एउटा एक्सपेरिमेन्ट गर्दा गर्दै त्यो सिसी फुटेर चाहिँ यहाँ चाहिँ काटेको छ मेरो होइन, खपैभित्र छिरिहाल्यो होइन।
ए हजुर।
अनि त्यसले चाहिँ त्यो प्रेसर दिँदै गरेको, अब पानी हाल्दा के हुन्छ भनेर अलिकति पहिला हावाको प्रेसर धेरै दियो, अनि सरले पढाउनु भएको थियो हावालाई चाहिँ धेरै खान्न सकिन्छ, तर हामी लिक्विडलाई चाहिँ खान्न सक्दैनौँ।
सक्दैन।
अनि एक सिरिन्ज चाहिँ लिक्विड हालिदिएको त त्यो त सिसी फुटिहाल्यो होइन, फुटेर चाहिँ अब यहाँ चाहिँ काट्यो। यस्तै कुरा अब बिजुलीमा खेल्यो भनेदेखि करेन्ट लाग्न सक्छ, त्यसलाई चाहिँ कसन चाहिँ लिनु पऱ्यो होइन, त्यसलाई चाहिँ प्रिकसन चाहिँ लिनु पऱ्यो। अब त्यो प्रिकसन लिँदा लिँदै लिएर पनि हामीलाई त्यो मान्छेको भनौँ न त्यो दिमागै मर्ने भनौँ न, अब यो चाहिँ काम गर्नै नपाउने गर्ने हिसाबले चाहिँ त्यो बच्चालाई भनौँ न त्यसरी चाहिँ त्यहाँ रेस्ट्रिक्ट गर्न चाहिँ भएन होइन।
एउटा कुरा कस्तो इन्ट्रेस्टिङ लाग्यो भने जस्तो हजुरहरूले विज्ञानमा 9-10मा जे पढ्नु भएको थियो नि त, प्रेसरसँग सम्बन्धित केही लहरू पढ्नुभयो होइन, अनि त्यो कुराहरूलाई चाहिँ रियल लाइफमा पनि के हुँदो रहेछ त भनेर त्यो क्युरियोसिटी हजुरहरूमा थियो क्या।
हो,
तर अहिलेको म्याक्सिमम् अहिलेको जो 9-10 पढिराख्नु भएको छ उहाँहरू भाइ बहिनीहरूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जस्तो प्रेसरको केही ल पढ्यो होइन, म्याग्नेटिकको केही कुराहरू पढ्यो होइन, इलेक्ट्रिसिटीको केही कुराहरू पढ्यो, अनि त्यो पढेको चाहिँ किन भन्दाखेरि चाहिँ एक्जाम हुन्छ, एक्जाममा त्यसको डेफिनेसन अथवा त्यसलाई राम्रोसँग लेख्न पाएर मार्क्स राम्रो ल्याउनको लागि पढ्ने हो क्या। त्यसको रियल लाइफमा चाहिँ के हुन्छ, प्र्याक्टिकल लाइफमा चाहिँ त्यसले कसरी काम गर्छ अथवा त्यो प्र्याक्टिकल लाइफमा त्यो पढेको कुरा कहाँ युटिलाइज गर्न सकिन्छ त्यतातिर हामी जाँदैनौँ क्या।
म 8-9 को चाहिँ कुराहरू भनौँ है।
हजुर।
हामी दाजुभाइ के गर्थ्यौँ भने हामी हाइट एन्ड डिस्टेन्स पढ्यौँ।
पढ्यौँ।
हाइट एन्ड डिस्टेन्स त हामीलाई हिसाब गर्न त सिकायो नि त्यहाँ होइन, यो 90 डिग्रीको कोणमा होइन, यो रुख चाहिँ ठाडो छ, यसको छाया यहाँ पुगेको छ, अनि त्यसको त्यो छायाको लम्बाइ चाहिँ कति हुन्छ होइन, अब त्यो बेला कति डिग्री हुन्छ त्यहाँ चाहिँ होइन, हो यी कुराहरू त पढ्यौँ नि त हामीले।
हो हो हो।
त्यो चाहिँ हामी सबै प्र्याक्टिकल गर्थ्यौँ क्या होइन। हामी लट्ठी राखेर त्यो लट्ठीको साँच्चै हो कि चाहिँ हुँदैन, हामी त नाप्थ्यौँ त्यहाँ होइन, राखेर हो।
ठ्याक्कै 90 डिग्रीमा राखेर यो पर्पेन्डिकुलर यो बेस हाई।
अनि त्यसपछि त्यो ठ्याक्कै त्यो मिल्छै मिल्दैन त्यस्तो गर्थ्यौँ होइन।
प्रोटेक्टरले नाप्न मिलिहाल्थ्यो होइन।
अनि जस्तो अर्को कुरा हामी के गर्थ्यौँ भने हावामा हाम्रो जुन साउन्ड ट्राभल गर्ने जुन त्यो स्पिड हो होइन, त्यसको भेलोसिटी हो, त्यो भेलोसिटी चाहिँ हावामा कम कम हुन्छ, सोलिडमा चाहिँ बढी हुन्छ भन्ने थियो।
हजुर। बढी हुन्छ। हो
अनि हामीले ठुलो लामो पोल हाम्रोमा त्यो बिजुलीको चाहिँ वायरिङको कामहरू भएको बेला ठुल्ठुला पोलहरू आउँथ्यो।
हजुर।
त्यो पोलको गएर पल्लो छेउमा कानले सुनेर त्यहाँबाट ट्याङ्ग बनाउँदाखेरि दुईचोटि साउन्ड आउँथ्यो। ए पहिला हावाबाट आएको साउन्ड, यो पछि चाहिँ सोलिडबाट आएको, के पहिला चाहिँ सोलिडबाट आएको ठाउँ, त्योभन्दा पछाडि चाहिँ हामी यो एयरबाट आयो होइन, यो चाहिँ हावाबाट आएको साउन्ड हो, ए यस्तो पो हुँदो रहेछ भनेर पढ्थ्यौँ। यो कुरा चाहिँ हामीले के छ भने किन त्यसो गऱ्यौँ भने नि हामीसँग ल्याबमा केही पनि थिएन क्या, ल्याबमा जिरो थियो क्या होइन।
थिएन हो।
ल्याबमा इभन हामी माइक्रोस्कोप पनि थिएन हामी हाम्रो बेलामा होइन।
अनि बाहिर पनि जहाँ देखिन्छ देखेको ठाउँमा पनि प्र्याक्टिकल गर्न थाहा पाइन्थ्यो होइन, त्यो गर्न सजिलो हुन्थ्यो।
हाम्रो घरमा हाम्रो गाउँमा चाहिँ बिजुली आइसकेको हुनाले हामी 10 कक्षामा पढ्दाखेरि त्यो इलेक्ट्रिक बेल थियो क्या हामीसँग, टेरेर घन्टी बजाउने, थिचेर घन्टी बज्ने।
हजुर।
त्यो बेल चाहिँ कसरी बज्दो रहेछ हेर्नलाई खुब क्युरियस हुन्थ्यो क्या हामी चाहिँ होइन, तर त्यहाँ जान कसैले दिँदैन थियो होइन। अनि पछि जब हाम्रो यो पढाइ सकायौँ त्यसपछि त्यहाँ युज हुने कम्पोनेन्टहरू, त्यसको लागि चाहिँ त्यो आउन्डिङ वायरहरू चाहिन्थ्यो, यी कुराहरू खोजेर हामीलाई त्यो कौतूहल हुन्थ्यो क्या, कुन बेला हामी प्र्याक्टिस गरौँ।
हजुर।
त्यो एउटा ब्याट्री लिएर आएर घरमा बुवाले टर्च बाल्ने लिएर ब्याट्री हुन्थ्यो, हामी त्यो लाएर सिध्याइदिन्थ्यौँ हामीले होइन, त्यो जोडेर सिध्याउँथ्यौँ।
जोडेर जोडेर
होइन।
भनेको तपाईँहरू पढेको कुरालाई पनि एक्सपेरिमेन्टली भेरिफाई गर्नुहुन्थ्यो। जस्तो sound travels faster in solid than air भनौँ न, हावामा भन्दा सोलिड वस्तुमा चाहिँ साउन्डले चाँडो ट्राभल गर्छ, यो पढ्नु भएको थियो बुकमा होइन?
एकदम हामीले हो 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 हामी त 8-9 कक्षामा हामीले पुरै प्र्याक्टिकल गर्थ्यौँ हामी आफै क्या, एकदम एकदम हो हो
तर आफै प्र्याक्टिकल गर्नुहुन्थ्यो होइन? जस्तो अब पढ्नुभयो पर्पेन्डिकुलर बेस हाइपोटेनस भन्नुभयो होइन?
हो हो हो
अब जस्तो पर्पेन्डिकुलर बेसलाई ठ्याक्कै 90 डिग्रीमा राख्दाखेरि चाहिँ यो हाइपोटेनस कति हुन्छ, यो कुराहरू हजुरले प्र्याक्टिकली गरेर ए हो रहेछ है भनेर प्रुभ गर्नुभयो।
हो एकदम हो हो।
सायद यही क्युरियोसिटी, यही प्यासन, यही इन्ट्रेस्टले नै हजुरहरू सायद यहाँसम्म आइपुग्नु भएको होला।
हो, कन्फर्म हुनु पर्यो। हो।
हामी सन क्लक बनाएको थियौँ कि हामीले एउटा, जस्तो घडी नभइकन हामीले चाहिँ त्यो यो कति बज्यो होला हाराहारी हामीले हेर्न मिल्ने क्या बनाएको थियौँ होइन।
हजुर। अँ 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 अँ
तर त्यो चाहिँ हामीलाई के थिएन, सिजन चाहिँ हामीले जोडेनौँ क्या त्यहाँनिर।
अँ
जस्तो आज र भोलिको हामी क्लक मिलाउँथ्यौँ होइन, ठ्याक्कै 2:25 गयो हाम्रो त्यो सन क्लक एउटा चाहिँ डन्डी गाडेर अनि त्यो पुरै हामीले राउन्ड बनाएर त्यो सन क्लक बनाएको थियौँ होइन।
उम्, उम्, उम्,
भनेको यो चाहिँ के हो भने पहिलो चाहिँ क्युरियोसिटी हो, अर्को दोस्रो चाहिँ प्र्याक्टिकलिटी हो क्या।
उम्,
जस्तो केही कुरालाई हामीले त्यसलाई प्र्याक्टिकल वेमा कसरी हेर्ने त, हामीले थ्योरीमा मात्रै हेर्ने होइन, पढ्न त पढ्यौँ नि हामीले होइन।
उम्, उम्,
हामी 9.8 मिटर स्क्वायर पर सेकेन्डमा चाहिँ हाम्रो एक्सिलरेसन होइन, हाम्रो ग्राभिटीको आउँछ एक्सिलरेसन टु ग्राभिटी।
हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्थ्यो होइन?
अब त्यो प्र्याक्टिस गर्नलाई कसरी प्र्याक्टिस गर्ने त होइन। अनि फेरि त्यो भ्याकुममा सबै बराबर हुन्छ भनेको छ होइन।
हजुर, हो,
अब एयर रेसिस्ट भएन भनेदेखि एयरले चाहिँ रेसिस्टेन्स दिएन भने बराबर हुन्छ भनेको छ।
उम्,
हो यस्ता यस्ता कुराहरू चाहिँ हामीलाई खुब रहर लाग्थ्यो क्या, कसरी गर्ने होला, भ्याकुम कसरी बनाउने होला लाग्थ्यो क्या।
उम्,
भनेको यो चाहिँ पहिलो भनेको चाहिँ हाम्रो दिमागभित्र के आउनु पर्यो भने क्युरियोसिटी चाहिँ हुनुपर्छ। त्यो
क्युरियोसिटी हुनु पर्यो।
हामी हामी अहिले अहिले भन्दै गर्दा मलाई ठ्याक्कै सम्झना आयो, हामी 9 क्लास पढ्दाखेरि
क्युरियोसिटी चाहिँ हरेकमा आउनुपर्छ क्या।
हजुर
हामीले सिनेमा त्यतिखेरसम्म देखेको थिएनौँ, तर हाम्रो साथीहरू चाहिँ सिनेमा हेर्थे।
हजुर, उम्,
त्यो हाम्रो बटार, हाम्रो चाहिँ हाम्रो बजार नजिकको चाहिँ बटार बजार थियो, त्यहाँनिर सिनेमा हल खुलेको अलिक टाइम भइसकेको थियो।
हजुर,
अनि साथीहरू जान्थे, त्यसपछि चाहिँ सिनेमा हेरेर आउँथे। अनि त्यसपछि ए हिरो यस्तो, हिरोइन यस्तो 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 भन्थे, गफ गर्थे। के हुँदो रहेछ है, त्यहाँ मान्छे आउँछ भन्छन्, कसरी आउँछ? उनीहरू चाहिँ अब मान्छे आउँछ भन्थे, हामीलाई त्यो प्र्याक्टिकल के भन्ने कसैले भनेनन् हामीलाई होइन। वर्षौँसम्म भनौँ न, हामी 3-4 वर्ष त त्यो सुन्यौँ मात्रै उनीहरूबाट। अनि कसै कसैले चाहिँ त्यो स्पिचै पुरै चाहिँ नि त्यो सिनेमाको चाहिँ नि त्यो उनै कण्ठ पार्थे, भन्थे, डायलग कण्ठ हुन्थ्यो सबै होइन, त्यस्तो गर्थे।
डायलगै कण्ठ भयो।
अनि हामीलाई चाहिँ ओहो यो कस्तो हुँदो रहेछ त, एक दिन हेर्न जाउँ भनेर 9 क्लासमा पढ्दाखेरि चाहिँ हाम्रो त्यो रजिस्ट्रेसन फर्म भर्नु पर्थ्यो, अनि फोटो खिच्न जानुपर्ने।
हजुर
अनि हामी घरबाट चाहिँ कोदो बोकेर त्यो बिचमा तादी खोला थियो, त्यो खोला तादी खोला तरेर त्यसपछि हामी गयौँ।
हजुर,
गएपछि अनि बुवालाई चाहिँ त्यो बेला हामीले के भनेको थियौँ, आज चाहिँ फिल्म हेर्ने भनेको थियौँ हामीले। त्यतिखेर सपना फिल्म चलिरहेको थियो होइन।
हजुर,
अनि त्यसपछि अनि हामी गयौँ, गइसकेपछि अब बुवाहरूले पनि नहेरे सिनेमा होइन। अनि त्यसपछि हामी गयौँ, गइसकेपछि अब हामीलाई चाहिँ के लाग्यो भने त्यो जान साथै हामीलाई क्युरियोसिटी चाहिँ हामी जाँदाखेरिदेखि नै कस्तो हुन्छ होला होइन, त्यहाँ मान्छे आउँछ भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, कस्तो होला। अब त्यो त हामीलाई त आइडियै थिएन नि त केही पनि।
हो,
त्यहाँनिर सिनेमा भने त कस्तो होला, त्यहाँ बाहिर नाच्ने हो कि अथवा चाहिँ के गर्ने, फेरि ठुल्ठुलो मान्छे हुन्छ भनेका छन् होइन, के भनेका छन्, यो कसरी हुन्छ होला, हामीलाई एकदमै त्यो चाहिँ कौतूहलता थियो।
अँ, अँ,
अनि गयौँ, त्यसपछि चाहिँ अनि सिनेमाको टिकट लियौँ, टिकट लिएर त्यसपछि हामी गयौँ। गइसकेपछि त हामी लास्ट लास्टमा पुगेका थियौँ, अनि अगाडि नै फ्रन्टमै हामीले बस्ने ठाउँ पायौँ।
अँ, अँ।
अनि गएर यसो हेरेको पर्दा छ,
ओहो, अगाडि नै बस्न पाइयो भन्ने
सबभन्दा
पाइयो,
पनि लाग्यो होला।
गजब।
हामी त अब दङ्ग, अब अगाडि बस्नु पाइयो, अब के हुँदो रहेछ भन्ने हामी चाहिँ हेऱ्यौँ, माथि हेऱ्यौँ, तल हेऱ्यौँ, सबै गऱ्यौँ।
अँ,
त्यसपछि माथिबाट सर लाइट आयो होइन, लाइट गयो, ओहो मान्छे आउँछ भन्थे यिनीहरू, लाइट आइरहेको छ माथिबाट, यसो हेऱ्यौँ माथिबाट लाइट दिइरहेको छ।
अँ, अँ,
अनि हामी दुईजना त यो कहाँबाट आएर चाहिँ के आएर चाहिँ त्यो हेर्न थाल्यौँ।
उम्,
र पछि अब जब सिनेमा सुरु भयो, सुरु भएपछि त्यही लाइटले एउटा लाइट फाल्दो रहेछ र त्यसपछि त्यसको इमेज देखिँदो रहेछ।
उम्,
हामीलाई साथीहरूले अहिलेसम्म भनेनन् कि त्यो यसरी आउँछ भन्ने कुरो हामीले थाहा पाएको थिएनौँ क्या, भने त्यो उनीहरूले एक्सप्रेस गर्न सकेनन् हामीलाई के।
उम्, उम्,
हामी जुन चाहिँ टेक्निकल कुरा हामी सोचिरहेका थियौँ भने अब त्यतिखेर नै हामीलाई अहिले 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 सोद्धा के लाग्छ भने त्यतिखेर नै हामी टेक्निकल कुरो चाहिँ हामीले सोध्दो रहेछौँ है हामी भने जस्तो टाइपको के।
उम्, अँ,
हामीले त्यो दिन सिनेमा हेरेनौँ क्या, हामीले सिनेमा हेरेनौँ, सिनेमाको हामीलाई केही पनि थाहा छैन, के के गरेर थाहा छैन।
अनि सिनेमा हेर्दै हेरेनौँ क्या हामी त्यो दिन होइन।
हामी यहाँ लाइट आयो, त्यो हरियो भयो भनेपछि यता हरियो आयो, त्यसपछि यता र उता हेर्ने होइन। अनि त्यो माथि जान भए हुन्थ्यो एकचोटि, त्यो के रहेछ त्यहाँ, त्यहाँ देखाउने त्यो ठाउँ जहाँबाट लाइट
कसरी
कहाँबाट देखिँदो रहेछ,
फाल्छ त्यो कसरी आएछ,
आयो त, के आइरहेछ भन्ने कुरा भयो।
कहाँबाट आइरहेको छ, हो हो।
अब त्यो लाइट चाहिँ कसरी दिइरहेको तिनीहरूले होइन। त्योतर्फ हामीलाई हाम्रो क्युरियोसिटी त्यतातिर लाग्यो क्या। भनेको त्यो हामी चाहिँ के थियौँ भने जस्तो अहिले भनौँ न, अहिले नै हामी जे कुरो देख्छौँ नि यो देखेको कुरो सबै सत्य होइन नि त होइन।
अँ, होइन,
त्यसको त्यो ब्याकग्राउन्डमा जाने हो भनेदेखि त त्यो अथाह छ नि त त्यहाँ, होइन?
अच्छा,
हामीले अहिले हेर्दाखेरि जुन देखिरहेको छ, हामीले देखिरहेको भने तपाईँको फेस पनि मैले देखेको भनेको तपाईँको चाहिँ लाइट मेरोमा रिफ्लेक्सन भएर देखिएको होइन,
हो, केही लाइट ममा ठोक्यो, त्यो
अँ, ठोक्यो, अँ,
ठोक्यो, त्यो लाइट म कहाँ आयो,
हजुरको आँखासम्म रिफ्लेक्ट भयो अनि
अँ, अँ,
अनि
हजुरले देख्नुभयो
अँ, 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 अँ,
यसरी देख्यो भने हामीलाई चाहिँ यो कुरा साइन्समा रिलेट गराएर, जस्तो इकोनोमीकै कुरा गर्दाखेरि इकोनोमीमा रिलेट गराएर होइन, हामीलाई जे विषय छ नि त्यो विषयसँग रिलेट गराउने हो भनेदेखि चाहिँ अलमोस्ट त्यसको चाहिँ त्यो फन्डामेन्टल कुराहरू चाहिँ थाहा हुँदो रहेछ।
होइन?
र अल्टिमेटली गर्ने भनेको चाहिँ के हो भने हामीले अहिले जे देखिएको छौँ, हाम्रो आउटपुट जे छ नि त्यो आउटपुट त हामीले देख्ने हो नि त, जेनरल मान्छेले देख्ने त्यो हो। तर आउटपुट भन्दा पनि तलमा हामी बस्न सक्यौँ भनेदेखि त सबै फाउन्डेसन थाहा भयो नि त हामीलाई,
अँ, थाहा भयो।
हो।
होइन? त्यो फाउन्डेसन चाहिँ बुझ्नुपर्ने रहेछ।
जस्तो अघि हजुरहरूले सिनेमाको कुरा गर्दाखेरि चाहिँ जस्तो म सानै थिएँ होइन, तर मलाई के याद छ भने जस्तो नेपाली टेलिभिजनमा हिन्दीमा चाहिँ त्यो रामायण
अँ,
हो,
महाभारतहरू आउँथ्यो। जस्तो शनिबार 9 बजे चाहिँ सायद महाभारत कि महाभारत
हो,
शनिबार चाहिँ रामायण आउँथ्यो
थियो 9 बजे, बिहान बिहान 9
अँ,
बिहान।
बजीतिर महाभारत पनि आउँथ्यो
महाभारत, हो,
हजुर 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 हजुर
जस्तो लाग्छ मलाई होइन।
हो, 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 हो,
हजुर
अनि त्यो बेला चाहिँ कस्तो भन्दाखेरि ओहो भगवान् भनेर होइन, अनि अलिकति कोही चाहिँ नुहाइ धुवाइ गरेर
अँ,
हो हो
अँ,
हेर्ने, कोही के गर्ने, त्यो खालको पर्सेप्सन हुन्थ्यो।
हो,
तर हजुरहरूको पर्सेप्सन चाहिँ के भन्दाखेरि यो कसरी काम गरिरहेछ, यो कसरी भयो यो
हो।
हो, हो,
भन्ने थियो क्या। जस्तो मेरो आफ्नै पर्सनल त्यो सानो बेलाको एउटा इन्सिडेन्ट मलाई याद छ होइन, त्यो मदन कृष्ण र हरिश वंश आचार्य उहाँहरूको एउटा प्रोग्राम थियो। अनि त्यतिखेर चाहिँ हरिवंश आचार्यको एउटा क्यारेक्टर थियो कि उहाँ भूत बन्नुहुन्छ क्या, फेक भूत भनौँ न, घाँस काट्ने घुर्केर आयो जोबान हुर्केर भनेर त्यो गाउनुहुन्थ्यो।
अँ, अँ,
अनि म त बच्चा मान्छे नि त, अनि एकचोटि घरमा यत्तिकै हुँदाखेरि चाहिँ त्यो रेडियो बजिरहेको थियो होइन, अनि त्यही गीत बज्यो क्या, घाँस काट्ने त्यो गीत बज्यो क्या।
अँ, अँ, अँ,
म दिउँसोको टाइममा डराएर भागेर बाहिर निस्किएको छु कि होइन,
अँ, अँ, अँ,
किन त्यो छाप त्यस्तो पर्यो।
त्यो माइन्डसेट फरक थियो हो होइन।
अँ,
तर हजुरहरू त्यहाँ हुँदाखेरि चाहिँ यो कसरी काम गर्यो, यता रेडियोमा पनि आयो, हजुरहरूको सायद माइन्डसेट चाहिँ यदि मेरो ठाउँमा हुनुभएको भए चाहिँ यो टिभीमा हरिवंशको जुन क्यारेक्टर थियो उसले गाइरहेको कुरा,
अँ,
हो
भूतको जुन क्यारेक्टरले गाइरहेको कुरा यो रेडियोमा कसरी आयो भन्ने यो हजुरहरूको चाहिँ सायद एप्रोच यस्तो हुन्थ्यो जस्तो लाग्यो कि होइन।
उम्, उम्, उम्,
हजुर हजुर हो
सो अल्टिमेटली हजुरहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, एकदम सक्सेसफुल हुनुहुन्छ पनि, र अझै हजुरहरूले एचिभ गर्ने कुराहरू अझै छ होइन, र अझै एचिभ गर्दै जानुहुन्छ भन्ने मलाई लागेको छ र यो मेरो विश्वास पनि हो। र हजुरहरूले आफूलाई मात्रै होइन कि नेपाललाई पनि प्राउड गराउनु भएको छ। विभिन्न इन्टरनेसनल अवार्ड्सहरू पाउँदाखेरि हामीलाई पनि ए नेपालमा पनि यो कुराहरू सम्भव छ है। के छ भन्दाखेरि अहिले नेपालमा चाहिँ केही गर्न सकिँदैन, कोही अलिकति ट्यालेन्ट छ भने तिमी बाहिर जाऊ यार, के बसिरह यहाँ भन्ने त्यो भाष्य छ क्या होइन।
अँ,
जस्तो कोही अलिक कुनै ब्याचको अलिकति ट्यालेन्ट स्टुडेन्ट छ जसले फरक तरिकाले काम गर्छ भने तिमी यहाँ बस्ने हो त, तिमीलाई यहाँ के अपर्च्युनिटी हुन्छ त भनेर प्रश्न सोध्छन् क्या।
अँ,
अनि ठुलाले पनि के गाइड गर्छ भने तिमी बाहिर एप्लाई गर न एकचोटि भनेर भन्छन् क्या।
अँ,
तर हजुरहरूले के इक्जाम्पल सेट गर्नुभयो भने नेपालमा पनि छ, नेपालमा अझै बाहिर त बरु धेरै कुराहरू फुलफिल भइसक्यो, त्यहाँ समस्या धेरै कुरा सल्भ भइसक्यो, तर यहाँ नेपालमा त अझै धेरै समस्या छ नि त।
हो, छ नि, हो, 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 हामी
जस्तो हजुरहरूसँग कन्भर्सेसन गर्दा एउटा के कुरा चाहिँ म कन्क्लुड गर्न सक्ने भएँ भन्दा जहाँ समस्या धेरै छ
हो
अँ, धेरै छ, अँ, हो नि,
त्यहाँ अपर्च्युनिटी पनि धेरै छ होइन। प्रब्लमले अपर्च्युनिटिजहरू पनि ल्याउँछ। नेपालमा धेरै प्रब्लम छ भनेपछि डेफिनेटली धेरै अपर्च्युनिटिज पनि त छ।
अँ,
छ
यो कुराहरू चाहिँ हजुरहरूबाट मैले आज सिक्न पाएँ।
हो नि, हो नि,
हजुर हस्।
उम्,
सो अब अन्तिममा केही मेसेजहरू दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरू, जुन चाहिँ मोस्टली स्टुडेन्टहरू हुनुहुन्छ, तर स्टुडेन्ट बाहेक अरू पनि हुनुहुन्छ,
एकदम एकदम, हो, हो, हो,
अब यङ भ्युवर्सहरूलाई हाम्रो
यङ भ्युवर्स भनौँ न,
अँ,
एकदम
युथहरूलाई
उम्,
युथ, एकदम युथलाई चाहिँ एकदम मेसेज दिनै पर्ने छ।
के मेसेज दिन चाहनुहुन्छ हजुरहरू? हजुर।
जस्तो के छ भने अहिले हामी अघि तपाईँले अलिकति ब्याकग्राउन्ड भनिसक्नुभयो, नेपालमा यहाँ चाहिँ हामीले म पढिसके पछाडि म बाहिरै जाने हो, त्यो सुरुमै मेन्टालिटी नै सेट, त्यो बाहिरै जानुपर्छ, विदेशै जानुपर्छ, त्यो चाहे पढ्ने बाहनामा होस् अथवा चाहे अरू केही काम गर्ने बाहनामा होस्, म विदेशी सेटल हुनुपर्छ भन्ने खालको जुन मेन्टालिटी छ त्यो मेन्टालिटी चाहिँ हामीले राख्नु भएन। अब हामी कुरा गरौँ, हाम्रो बुवा आमालाई हामीले जसरी हामी यहीँ बसेर त्यो सेवा गर्न सक्छौँ, त्यस्तै हामी जन्मेको ठाउँ जस्तो देशले धेरै लगानी गरेको हुन्छ क्या बच्चामा, जस्तो हामी एसई गरुन्जेलसम्म अथवा 12 पास गरुन्जेलसम्म देशले धेरै ठुलो लगानी गरेको छ। त्यो लगानी भलै तपाईँहरू यङलाई त्यतिखेर चाहिँ त्यो दिमागमा नआएको होला, तपाईँहरूलाई लगाउने खोपदेखि लिएर गभर्मेन्टले त्यो सबै नि शुल्क गरेको छ होइन, त्यो गभर्मेन्टले नगरे होइन नि त, त्यत्रो कुरो गरेको छ। हामी कहाँ यहाँ इन्फ्रास्ट्रक्चर बनाइदिएको छ, यो इन्फ्रास्ट्रक्चर सबै गभर्मेन्टले बनाएको हो। यो इन्फ्रास्ट्रक्चरमा हामी बसेका छौँ, पढेका छौँ। जस्तो हामी चाहिँ यो स्कुलमा, पब्लिक स्कुलमा पढ्ने जति हामी विद्यार्थीहरू छौँ फ्री गर्दैछ, नि शुल्क पढिरहेको छौँ नि त हामीले। नि शुल्क पढ्ने भनेको त राज्यको ठुलो लगानी हो नि त। यत्रो लगानी गरेर सरकारले चाहिँ हामीलाई तयार बनायो भने अब हामीले पनि त हाम्रो नि एउटा कर्तव्य हुन्छ केही गर्ने कर्तव्य हुन्छ। र त्यो चाहिँ हामीले यहाँ चाहिँ हामी उम्रिने अनि फल खाने बेलामा चाहिँ हामी बाहिर लैजाने लेभल चाहिँ हामी बन्नु हुँदैन। र त्यो भने चाहिँ फेरि त्यो मैले एकदम यो देशभक्ति यस्तो भन्न खोजेको होइन कि त्यो हामीले घरकै उदाहरण पनि दिन सक्छौँ नि त। हामीले घरमा पनि मैले सबै चाहिँ बच्चाले मलाई बुवा आमाले पढाउनु भयो, हुर्काउनु भयो, सबै गर्नुभयो, अनि लास्टमा म ठ्याक्कै गर्न सक्ने बेलामा चाहिँ मैले बुवा आमा छोडेर बाहिर गएँ भन्दाखेरि त्यति राम्रो हुँदैन नि त, घरमै पनि राम्रो हुँदैन। त्यो इभन छोरोले एकदम राम्रो गरिरहेको छ भन्दा पनि बुवा आमालाई त्यति राम्रो लागिरहेको हुँदैन, किनभने उहाँले पाउनुपर्ने बेलामा चाहिँ त्यसको फल पाउनु भएको हुँदैन। त्यसले गर्दा हामी यहाँ मैले अघि भने हाम्रा जुन समस्याहरू छन् यी समस्या समाधान गर्नलाई अपर्च्युनिटीहरू छ।
हजुर।
त्यो समस्या समाधान गर्ने बाटाहरू पहिलाउनु पऱ्यो हामीले, त्यो विषयमा चाहिँ हामीले घोत लिनु पऱ्यो, त्यो विषयमा हामीले अनुसन्धान गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो र त्यस्ता समस्या समाधान गर्नुभयो भने तपाईँ एन्टरप्रेनर बन्नुहुन्छ। त्यो एन्टरप्रेनर बन्नुभयो भनेदेखि तपाईँले इन्कम पनि यहीँ जेनेरेट गर्न सक्नुहुन्छ।
हजुर। हो।
अब अहिले हामीलाई खानालाई धौधौ छैन भनेको आम मान्छे जसले 5 वर्ष जति दुःख गर्यो उसलाई खानालाई धौधौ हुँदैन भनेको हामी राम्ररी बाँच्न सक्ने अवस्था हुन्छ र धेरै अपर्च्युनिटीहरू यहाँ धेरै प्रब्लम छ, यसर्थ धेरै अपर्च्युनिटी छ।
छैन। उम्, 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 उम्,
यस्ता कुराहरूलाई हामीले जसले सक्छ समात्नु पऱ्यो क्या।
उम्,
समुद्रमा गएर तपाईँले पानी उभा जस्तो हो क्या यहाँ, होइन?
उम्, उम्,
धेरै समस्याहरू छन्। तपाईँले एउटा समाधान गर्नु, तपाईँले ट्राफिकको समाधान गर्नुहोस्, अर्को एकजनाले चाहिँ नि पानीको समाधान गर्नुहोस्, अर्को एकजनाले चाहिँ नि अरू कुनैको चाहिँ समाधान गर्नुहोस्, यो पल्युसनको समाधान गर्नुहोस्।
उम्,
कामहरू यत्रा कामहरू छन् नि त। हो, यो समाधान भनेको अरूले त गरिसके, चाहिँ सम्पन्न देशहरूले गरिसके, यो चाहिँ हामी कहाँ बाँकी छ।
उम्,
र यो समाधान गर्दा गर्दै तपाईँ अन्टरप्रेनर बन्नुहोस्, हामी जागिर खानुहोस् भन्दैनौँ, अन्टरप्रेनर बन्नुहोस्।
उम्, उम्,
त्यो भनेको अब अलमोस्ट हामी यङ मान्छेलाई चाहिँ हामी कमसेकम हामी नेपालको 5% मात्रै व्यक्तिलाई, 5% मात्रै चाहिँ आम यङ मान्छेलाई अन्टरप्रेनर बनाउन सकियो भनेदेखि त देश त कहाँ पुग्छ पुग्छ।
उम्, उम्, ओके।
अब जस्तो अब जाँदै नजानु भन्ने होइन, जान त पर्छ, किनभने अहिले त ग्लोबल भनौँ न यो यत्रो सिनेरियो छ, हामीले बाहिरबाट बुझेर पनि आउनुपर्छ यो कुराहरू होइन।
उम्, अब कसैलाई एउटा सीमाभित्र तिमी यो सीमा जुन छ, सिमाना जुन छ, यहाँभित्र नै सीमित हुनुपर्छ भन्ने पनि अवस्था छैन।
हो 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 भन्ने पनि छैन, अहिले छैन, किनभने अब अहिले ग्लोबलाइज सबै कुराहरू चाहिँ छ।
हो।
अब कति कुराहरू त हामीले बाहिरको कुरा यहाँ पनि हेर्न सक्छौँ, तर गएरै भोगे जस्तो हुँदैन, गएरै बुझे जस्तो हुँदैन होइन।
उम्, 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 उम्,
गएको मान्छेहरू भनौँ न फिल्टर्ड मान्छेहरू जानुभएको छ, अब भनौँ राम्रो राम्रो कन्ट्रीहरूमा उहाँ पनि राम्रो काम गरिरहनु भएको छ, नगरेको छैन।
उम्,
तर त्यस्ता मान्छेहरूले पनि जस्तो उहाँहरूलाई इन्ट्रेस्ट चाहिँ हुन्छ कि आफ्नो देशमा बाहिर गएको मान्छेलाई झन् माया हुँदो रहेछ धेरै, हामी त्यो पनि देख्छौँ होइन, हो झन् माया हुन्छ।
हो। घर छोडेपछि घरको माया बढी हुन्छ।
अब तर माया हुन्छ तैपनि जान सकिँदैन। अहिले हामी भनौँ न जब धेरै मान्छेलाई हुन्छ त्यो कुरा, अब यो ठाउँबाट छट्टा छोडेर जान सकिँदैन होइन, तर माया त छ आखिरमा।
अँ, उम्, उम्, उम्,
तर त्यो कुरा चाहिँ के भने देखाउने बेला चाहिँ अब पनि अब भएको छ देशमा, किनभने अब हामी कहाँ सबै कुरा डिग्रेड हुँदै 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 तल तल गइरहेको छ।
हजुर।
अब आम युवाहरू बाहिर जाने, त्यसपछि चाहिँ हाम्रो अपर्च्युनिटी छैन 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 भन्दा भन्दै यस्तो अवस्था बनाएको छ कि अबको 30 वर्षमा हामीले अस्तितिर सुन्दै थियौँ पढ्दै थियौँ, अब बुढ्यौली समाज हुन्छ 30 वर्षमा होइन, त्यो भन्ने कुरा त आएको छ नि त।
उम्, हो। अँ, उम्,
हो, यो कुरालाई हेरेर चाहिँ हामीले जस्तो हाम्रै उमेरका यङ चाहिँ एनर्जेटिक मान्छेहरू जो बाहिर गएर एउटा लेभल गरिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ अब उहाँको जति नहोला होइन, अब तर त्योसँग कम्पेरिजन नगर्नुहोस्, नदाज्नुहोस् यहाँसँग, किनभने आफ्नो घर भने आफ्नो घर हो, अनि यहाँ दाँजेर आउनु पर्दैन।
उम्, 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 हो।
त्यो कुरो चाहिँ आफूसँग भएको नलेजलाई हामी यहाँ लिएर आएर चाहिँ सानै रूपमा भने नि एउटा स्टार्ट गर्न सकियो भने त्यसले के दिन्छ भने त्यसले मल्टिप्लायर इफेक्ट दिन्छ।
उम्, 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 हो।
किनभने तपाईँले एउटा गर्नुहुन्छ, त्यो ए अमेरिकाबाट मान्छे फर्केर आएर यस्तो गर्यो रे भनेर एउटा समाचार आउँछ हामीलाई, जस्तो पहिला वैज्ञानिक भने जस्तै टाइपको त्यो एउटा कुरा आउँछ, त्यसले अरू मान्छेहरूलाई चाहिँ मोटिभेट गर्छ, ओहो त्यहाँ गएर गर्न सकिँदो रहेछ क्या भन्ने हुन्छ।
उम्, उम्,
होला नि, सबै मान्छे सक्सेस हुन पनि सक्दैनन् होइन, तर त्यो गर्दै गर्दै गइयो भने अनि धेरै मान्छेहरूले चाहिँ यसो आँखा लाएर आउनुभयो भनेदेखि सर्टेन कुराले हामीले नेपालमा राम्रो गर्न सक्ने, थोरै मान्छे मात्रै आउनुभयो भने नेपालमा राम्रो गर्न सक्ने अवस्था छ होइन। र सँगै त्यसले प्रेसर चाहिँ यो पोलिटिकल लेभलमा पनि प्रेसर होला होइन।
उम्,
अब हामी त यस्तो अवस्था आइसकेका छौँ अहिले, अनि त्यो भइसकेपछि हाम्रो इन्भाइरोमेन्ट बन्दै जाला, हामी चाहिँ त्यही अपेक्षामा हामी गर्दैछौँ र हामी पनि त्यही हो, हामी पनि सकेसम्म यो केही केही प्रडक्टलाई हामी इन्टरनेसनली लाने प्रयासमै छौँ। 2-4 वर्षमा हामीले केही न केही अचिभ गर्छौँ जस्तो लाग्छ हामीलाई होइन। हामी यहाँको मेड इन नेपाल भनेको प्रडक्टलाई हामीले बाहिर लान सक्छौँ, अनि बाहिरको मान्छेहरू चाहिँ अब हामीले चाहिँ बाहिर लान सक्छौँ भने बाहिरको कुराहरू चाहिँ केही अचिभ गरिसकेका मान्छेहरूलाई यहाँ आउनुहोस्, त्यसपछि यहाँ आएर गर्न सकियो भनेदेखि हामी कति कुराहरू चाहिँ हामी पनि इनपुट दिन सक्छौँ, कति कुराहरू तपाईँहरूबाट हामी सिक्न सक्छौँ होइन।
उम्,
बाहिर गइरहेको मान्छेहरूबाट त धेरै कुरा आउँछ नि त। त्यो भएर चाहिँ त्यस्तो त्यो अहिले भनौँ न क्रिमहरू पनि छ, किनभने अब बाहिर गएर इभन कतार मलेसियामा गएर दुःख गर्ने मान्छेहरूले पनि दुःख बुझ्नु भएको छ। नेपालमा आएर त्यो दुःखलाई अलिकति त्यहाँको पर्सेन्टेजभन्दा चाहिँ थोरै भने हाफमा मात्रै गर्नुभयो, 50% मात्रै दुःख गर्नुभयो भनेदेखि पनि यहाँ धेरै कुरा गर्न सकिन्छ, आफ्नो फ्यामिलीसँग बसेर गर्न सकिने हुन्छ। अझ बाहिर युरोप अमेरिका गएको मान्छेहरूको त धेरै इनपुटहरू हुनसक्छ। त्यस कारणले त्यो कुरा चाहिँ हामीलाई कन्ट्रिब्युसन चाहिँ देशलाई कन्ट्रिब्युसन चाहिँ गर्नुपर्छ सबैजनाले भन्छौँ हामी। अब प्लेटफर्म त बिस्तारै बनाउनुपर्छ, सरकारले नै बनाउला त्यो होला, र त्यो गर्ने प्लेटफर्म चाहिँ खोज्नुहोस् भनेर भन्छौँ हामी।
भनेको यस्तो पोलिसी पनि चाहियो र यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो कि जो नेपालीहरू बाहिर विदेशिनु भएको छ, उहाँहरूले एउटा राम्रो एक्सपिरियन्स पनि गेन गर्नुभएको छ, उहाँहरूसँग अनुभव छ, उहाँहरूसँग ज्ञान छ, उहाँहरूले धेरै नयाँ प्रविधिहरू सिक्नु भएको छ।
हो
र यहाँ नेपालमा चाहिँ यदि हामीले यस्तो इन्भाइरोमेन्ट, यस्तो वातावरण बनाउन सक्यौँ कि उहाँहरू यहाँ आएर उहाँहरूको एक्सपर्टिजलाई चाहिँ यहाँ युज गर्न सकिने हो भने त यो उहाँहरूलाई पनि भित्र सेल्फ सेटिस्फ्याक्सन हुन्छ, म मेरै देशमा फर्केँ है र मैले यहाँ केही गरेँ भने उहाँहरूलाई पनि सेल्फ सेटिस्फ्याक्सन हुन्छ र यो देशले पनि केही पाउँछ। तर एउटा समस्या चाहिँ के भन्दा नेपालमा आएर के गर्ने, त्यहाँ म फेलर पो हुन्छु कि नेपाल फर्क्यौँला, फेरि म फेलर भएँ भने त फेरि नेपाल अमेरिका अथवा म जहाँबाट आएको अस्ट्रेलिया अथवा कता म जहाँबाट नेपाल फर्किएको छु म त्यहीँ फिर्ता आउनु पऱ्यो भने त भोलि मलाई समाजले के भन्ला, मलाई हेर्ने दृष्टिकोण के होला भन्ने पनि डर मैले चाहिँ धेरैजनाबाट फिल गरेको छु कि।
हो
सो यसको लागि चाहिँ सायद यस्तो इन्भाइरोमेन्ट हामीले बनाउनु पऱ्यो कि जो बाहिर अलि एक्सपर्ट हुनुहुन्छ, अलिकति त्यहाँको टेक्नोलोजी, त्यहाँको इन्भाइरोमेन्टहरूबाट केही सिक्नु भएको छ, उहाँहरूको नलेज, स्किल, एबिलिटिजहरू, प्र्याक्टिसहरू चाहिँ यहाँ हामीले ल्याउन सक्ने हो भने, त्यो कुरा चाहिँ यहाँ इम्पोर्ट गर्न सक्ने हो भने सायद सबैलाई विन एन्ड विन सिचुएसन हुन्छ होला
हजुर,
हो हो
है।
अब लास्टमा मैले तपाईँको यो कुरालाई मैले राखेँ, सेफ जोन कहीँ पनि हुँदैन होइन।
हजुर,
कम्पिटेटिभ जमाना अहिले, हामी एकदम म सेफ ल्यान्डिङ गर्छु कहीँ भनेर कहीँ हुँदैन।
हो,
यो भनेको हामी जब चाहिँ कुनै काम सुरु गर्छौँ नि, त्यो भनेको फेल र पासको चान्स, त्यो अगाडि बढ्ने र चाहिँ त्यो त्यहीँ थन्किने अथवा त्यो चाहिँ स्टप हुने चान्स बराबर हुन्छ, 50-50 हुन्छ। त्यसले गर्दा हामी जुन कन्ट्रीमा काम गर्दाखेरि पनि हामी सेफ जोनमा काम गर्न सक्दैनौँ।
हजुर,
सेफ जोन भनेको जागिर मात्रै खाने हो होइन, त्यो जागिरले मात्रै त हामी बच्न सक्ने अवस्था हुँदैन।
हो।
त्यसले गर्दा हामी त्यो सेफ र कम्फर्ट जोन चाहिँ नखोजेर हामी केही गर्छु भनेर चाहिँ हाम फाल्यौँ भनेदेखि जसरी नै उत्रिन सक्ने अवस्था हुन्छ,
तपाईँ कम्फर्ट जोनमा बस्नु हो भने तपाईँ एउटा सीमित दायराभित्र बस्नुहुन्छ, तपाईँलाई खानको लागि समस्या हुँदैन,
हो मात्रै हुन्छ, हुँदैन हो,
हुँदैन,
तर तपाईँ त्यो एउटा सर्टेन लेभलभन्दा माथि जान सक्नुहुन्न।
बढ्दैन, उठ्दैन, उठ्नै सक्दैन,
क्रस गर्न सकेन।
सो तपाईँलाई यदि सक्सेस चाहिन्छ भने त्यो कम्फर्ट जोनभन्दा अलि माथि जानु पर्यो। You have to come out of your comfort zone, होइन त?
पार गर्नु पर्यो। यस, राइट।
सो यो मेसेज पनि हजुरबाट प्राप्त भयो।
हो हो
हस्
हजुर,
सो आफ्नो क्रुसियल टाइम, आफ्नो भ्यालुएबल टाइम हाम्रो यो इनग्रल जुन एपिसोड छ द गुरुबा पोडकास्टमा तपाईँहरूले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो इन्भिटेसनलाई स्वीकारेर हजुरले आफ्नो भ्यालुएबल टाइम दिनुभएको छ र यो हाम्रो लागि अनर पनि हो हजुरहरूसँग कुरा गर्न पाउँदा र फर्स्ट एपिसोडमै हजुरहरूसँग कुरा गर्न पाउँदाखेरि चाहिँ हामी एकदमै आभारी छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई नै धेरै धेरै धन्यवाद।
र अन्तिममा हाम्रो स्पोन्सर, हाम्रो यो सिरिजको स्पोन्सर हुनुहुन्छ एसिसिए एट शिक्षा, उहाँहरूबाट हजुरहरूको लागि एउटा सानो गिफ्ट ह्याम्परको एउटा सेसन पनि रहेको छ र उहाँहरूको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पनि रहेको छ।
हजुर हजुर,
सो यो स्वीकार दिनु होला।
हस् हस्, thank you.
हस् हस्, धेरै धन्यवाद।
हस्,
ल, धेरै धन्यवाद।
हस् हस्,
अनि यो पोडकास्टमा चाहिँ हामीले जुन स्टार्टमा पहिलो नै एपिसोडमा चाहिँ हामी आएर यति कुरा गर्न पायौँ, कति कुराहरू त हामीले भनौँ न हाम्रो अनुभव धेरै सुनायौँ यसमा होइन।
हजुर हजुर हजुर
अब अलिकति लामो त लामो नै भयो, तर अब भनौँ न यङ जेनेरेसनलाई हामीले जुन जे दिन खोजेका छौँ यो कुरा चाहिँ राम्ररी यदि बुझ्नुभयो भनेदेखि चाहिँ यो भनौँ न यसबाट धेरै कुरा लिन सकिने अवस्था छ होइन। र हामीले पनि यो जे भएको कुराहरू भने हो, हामीले जसरी चाहिँ समाजमा जस्तो कुराहरू छ त्यसलाई नै हामीले एउटा एक्सप्रेस मात्रै गरे हो हामीले यसमा होइन, त्यो गरेको। र यो प्लेटफर्म जुन प्रोभाइड गर्नुभयो त्यसको लागि पनि पहिलो नै स्टार्टिङमै हाम्रोबाट जुन सुरुवात गर्नुभयो त्यसको लागि र हामीलाई सेलेक्सन गर्नुभएकोमा पनि हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ यो गुरुबा पोडकास्ट है, गुरुबा पोडकास्टलाई पनि र यो गिफ्टको लागि पनि धेरै
हजुर, the Guruba podcast.
गिफ्टको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, यो स्पोन्सरलाई पनि धेरै धन्यवाद।
हस्, हजुरहरूलाई धेरै धन्यवाद र धन्यवाद हाम्रो स्पोन्सर एसिसिए एट शिक्षा एकाडेमीलाई पनि।
हस्, thank you so much.
र यदि तपाईँहरू एसिसिए कोर्सको बारेमा बुझ्न चाहनुहुन्छ, यसको बारेमा केही इन्क्वायरीहरू छ, केही क्वेरिजहरू छ र यसको बारेमा थप तपाईँलाई जानकारी चाहिन्छ भने तल डिस्क्रिप्सनमा हामीले एउटा लिङ्क पनि राखेको छौँ। You can go through the link. त्यो लिङ्कबाट गएर तपाईँहरूले आफ्नो क्वेरिज, आफ्नो समस्याहरू तपाईँले त्यसलाई क्लियर पनि गर्न सक्नुहुन्छ। प्लस एसिसिए इनरोल हुन चाहनुहुन्छ भने पनि त्यही लिङ्कबाट तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। हस्, thank you everyone.
हस् हस्, thank you so much. हस्।